नमस्ते फ्याफुल्ला, तपाईँहरू सबैलाई welcome to the second episode of Roots to Road with दिपकमा। म दिपक तामाङ, यो पोडकास्टको होस्ट। सर्वप्रथम त अब मेरो पहिलो जुन एपिसोड निस्केछ त्यसमा मेरो नम्बरीहरूले पर्सनली म्यासेज गरेर अथवा अनलाइनमा म्यासेज गरेर भए पनि मलाई फिडब्याकहरू दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब त्यति भन्दै गर्दाखेरि आज मेरो पोडकास्टको दोस्रो सेकेन्ड गेस्ट मेरो नम्बरी आइसक्नु भएको छ। उसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब he is very hard working होइन, एकदम हार्डवर्क गर्ने मान्छे हो, एकदम गुड हार्ट भएको मान्छे, एकदम मनले एकदम सबैलाई राम्रो होस् भन्ने एकदम चाहना राख्ने खालको मान्छे हो ऊ चाहिँ। अनि अब तपाईँहरूले ट्रेल वकरको कुरा गर्नुहुन्छ भने अब थाहा छैन भने अब यो 100K walk भन्छ होइन, यो south down towards the south of इङ्ल्यान्डमा त्यो जुन हुन्छ एभ्री इयर हाम्रै ब्रिगेड अफ गोर्खाजले रन गर्ने, उहाँले चाहिँ करिब 5 पल्ट जस्तो चाहिँ गरिसक्नु भएको छ अहिलेसम्म त्यो 100K walk चाहिँ एभ्री इयर हुने चाहिँ। अब तपाईँले त्यो ट्रेल वकर गरिसक्नु भएको छ भने you can feel it होइन। अब तपाईँले एकपल्ट गर्नुभयो होला, दुईपल्ट गर्नुभयो होला, अनि you have experience होइन कति हार्ड छ त्यो एकपल्ट गर्नको लागि पनि होइन। तर मेरो नम्बरले चाहिँ 5 पल्ट गरिसकेको छ होइन। अनि you can imagine होइन कतिसम्मको उहाँको डिटर्मिनेसन चाहिँ कति छ उसको, अनि कति साह्रो चाहिँ अब एकदम रोबस्ट इन्डिभिजुअल हो भन्ने कुरा चाहिँ होइन। त्यति भन्दै अब ढिला नगरिकन let's welcome my second guest in this episode, and he is none other than मेरो नम्बरी, डियरेस्ट नम्बरी सङ्घर्ष राई। सङ्घर्ष, ल welcome तँलाई पोडकास्टमा, अनि thanks for coming केटा।
धन्यवाद।
त्यो छ। अनि अब अहिले दसैँको मलहरू आउँदैछ होइन, यस्तो छ, के हुँदैछ, के छ तेरो, के हुँदैछ अहिले?
सर्वप्रथम त तेरो यो पोडकास्ट लागि जुन स्टार्टिङ गरिरहेछ, it's looks amazing होइन, अनि अल the best. अनि दसैँको उपलक्ष्यमा सेकेन्ड एज अ गेस्ट मलाई बोलायो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
यही समयमा अलिकति मैले अपर्च्युनिटी लिइहालेँ। दसैँको शुभकामना you and your family अनि whole Intake 2001 plus whole Brigade of Gorkhas अनि back in Nepal as well होइन।
In fact
दसैँको उपलक्ष्यमा ठ्याक्क यही मौकामा अब मैले एक दुई शब्द भन्नुपर्दाखेरि यो वर्ष दिनमा आउने चाड, हाम्रो नेपालीहरूको चाड महान चाडको रूपमा हामी यसरी आइयो, भेट गरियो, आफ्नो पोडकास्टको लागि यसो मैले पनि समय दिन पाएँ, यसको लागि धेरै धेरै खुसी लागिरहेको छ। अब ब्याक टु मेरो नर्मल लाइफमा हिसाब जाने हो भनेदेखि खासै त्यस्तो धेरै कुराहरू अहिले मैले गरेको छु एज अ नर्मल काम विकडेजमा।
के अरे अहिले आमा हुनुहुन्छ नि त होइन, यहाँ आमाको हातमा टिका लाउने मौका पायो नि त।
हजुर, आमा यो वर्ष अब लक्की पनि भएँ भन्नु पर्ला, आमा यहीँ हुनुहुन्छ, आमाको हातबाट टिका हामीले लाउने मौका पाइयो।
गुड।
धेरै वर्ष, लगभग 7 वर्षपछि चाहिँ, 5-7 वर्षपछि चाहिँ फेरि टिका।
आमाको त के सेकेन्ड भिजिट यसपालि? पहिला पनि आउनुभएको थियो?
आमाको चाहिँ चौथो भिजिट हो, चौथो भिजिट हो हजुर, चौथो भिजिट, आमाको चाहिँ चौथो भिजिट हो।
चौथो भिजिट हो? ओके, भनेपछि आमाले निकै नै ए ओके,
युकेमा अब लक्कीली अब बाबा हुनुहुन्न, अब त्यही भएर आमा चाहिँ लक्कीली अब यहाँनिर चाहिँ हुनुहुन्छ र अहिले हामीले टिका लाउने मौका पाइयो।
त्यो त छ।
हजुर
ठिकै ए, त्यही त होइन, हाम्रो पनि त्यस्तै छ होइन। मैले पनि भन्न सुरुमा गरेँ, नम्बरीहरू होइन सबैलाई ह्याप्पी दसैँ, अनि सम्पूर्ण अहिले यो प्रोग्राम हेर्दै गर्नुहुने दर्शकहरूलाई पनि ह्याप्पी दसैँ, अनि होपफुली गणेश दुर्गाले तपाईँहरू सबैको रक्षा गरून् भन्ने छु। अनि के अरे अब तर म त होइन अब पहिला पक्का अब एउटै प्लटुन एउटै सेक्सन होइन, हामी त अब सँगसँगै हिँड्यो, त्यस पछाडि फेरि ट्रेनिङ सकेर पनि फेरि एउटै पल्टन आयो होइन, सँगै ट्रेनिङ गरियो, अनि एउटै विदिन एउटै स्क्वाडमा पनि गरियो होइन।
हजुर,
अब त्यो त कुरा गरिहालिन्छ। अनि के अरे ब्याक टु हामी नेपाल जाँदाखेरि क्या, नेपालको तेरो कस्तो थियो जीवनचर्या, लाइफ भर्ती हुन पहिला चाहिँ कस्तो थियो त्यो, के थियो तेरो पढ्नेहरू यताउता होइन, नेपालमा घर कताबाट?
राइट। मेरो पास्टलाई हेर्ने हो भने म एकदम सामान्य, एकदम मध्यमभन्दा नि अलि न्यून वर्गको परिवारकोमा जन्मेको मान्छे हो।
ओके, कालो छोरा।
हुन त म घरको कान्छा छोरा हो। कान्छा छोरा भएपछि अलिकति दाजुभाइ, दाजुहरू दिदीहरू भन्दाखेरि चाहिँ अलिकति दुःख कम पाएको भन्छ। मैले पनि अलि कम्पेयरमा मेरो दाइ दिदीहरूभन्दा चाहिँ थोरै नै पाएको भन्छु म चाहिँ, तर पनि दुःख चाहिँ थियो।
दुःख चाहिँ थोरै नै पाएको, दुःख थियो।
म भन्दाखेरि अलिकति पूर्वको नाम सुन्दाखेरि ओखलढुङ्गा जिल्ला होइन, रुम्जाटार गाविस, पहिलेको भने गाउँ पञ्चायत कालमा चाहिँ गाउँ पञ्चायत वडा नम्बर 1 रुम्जटारैमा चाहिँ होइन, अलिकति तलतिर हो, तर एकदम निम्न वर्गमा जन्मेको मान्छे हो।
अँ अँ अँ
अनि मैले मेरो पढाइ गाउँमै उहीँ रुम्जटार पहिले 5 कक्षासम्म चाहिँ अब निम्न माध्यमिक प्राथमिक विद्यालय चाहिँ मैले तल गाउँमै पढेँ।
अँ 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 अँ
त्यसपछि चाहिँ निम्न माध्यमिक र माध्यमिकको लागि चाहिँ म रुम्जटारमा आएँ।
अँ
भनेपछि मेरो बाल्यकाल चाहिँ मेरो सबै गाउँमै बितेको।
गाउँमै, ओखलढुङ्गामै, ओखलढुङ्गामै।
हजुर, ओखलढुङ्गा रुम्जटारमै।
के अरे गाउँकै कुरा गर्दाखेरि अब पहिला पहिला यो दसैँ, अब जस्तो दसैँहरू अहिले कति मान्छेहरू छ नि त, अब म त मान्छु है दसैँ एकदम, मेरो त पहिला बच्चादेखि नै मान्दै आएको, टिका लाउने यताउता होइन, म चाहिँ लगाइहाल्छु अनि मलाई लाउनु पनि मनपर्छ, पहिलेदेखि मान्दै आएको। अब अहिले कति मान्छेहरू अब फर सम रिजन होइन, अब डिफ्रेन्ट रिजन कारणहरू उहाँहरूको अब आफ्नो आफ्नो के भन्ने अब के सोच्नुहुन्छ होइन, उहाँहरूको मान्यता के छ त्यो अनुसार कतिले लाउनुहुन्न होइन, दसैँ टिकाहरू कति मान्नु पनि हुन्न होइन, उनीहरूको त्यो आफ्नो आफ्नो चोइस हो होइन। त्यो चाहिँ के छ पहिल्यैदेखि मान्दै आएको अनि अहिले पनि मानिराख्ने छ कि कस्तो दसैँहरू?
मेरो आफ्नो कन्सेप्टले चाहिँ म चाहिँ के भन्छ भने धर्म भन्ने कुरा चाहिँ एउटा डिसिप्लिनमा राख्ने एउटा गाइडलाइन मात्रै हो।
हो अन्त त्यो सही।
धर्ममा कुनै ठुलो सानो मेरो भन्ने होइन। अनि जुन हामी नेपालीहरूको एउटा महान पहिचान अथवा के भन्नु एउटा टिका दसैँ, बच्चामा हुँदाखेरि थाहा नभएर हामीले राम्रो लाउने मिठो खाने भन्ने एउटा त्यो दसैँको बेला मात्रै हुन्थ्यो नि त।
अँ अँ हो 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 अँ
त्यो जुन बेला झन् अब मैले त भनिहालेँ म निम्न वर्गको परिवारमा हुर्केको मान्छे, दसैँ तिहार आउँदाखेरि हामीलाई ठुलो चाड हुन्थ्यो एकदम होइन।
अँ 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 अँ
किनभने अहो दसैँमा मासु भात खान पाइन्छ, मावला जान पाइन्छ, टिका लाएर 1 रुपियाँ 2 रुपियाँ भने अब पैसा पाइन्छ भन्ने खुसी थियो, त्यो थियो।
पाइन्छ हो नि,
तर जब आफू हुर्केर परदेश आएँ, परदेश आउँदाखेरि चाहिँ अब हामीले यो देशमा जस्तो अब युकेमा आएपछि अब नेपालको एउटा हामीले दसैँ तिहारको जुन एउटा माहौल हामीले मिस गरेको हुन्छ, जति यहाँ अब हामीले चाहिँ टिका लगाएर हामीले सेलिब्रेट गरिन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ एउटा के चाहिँ दिन्छ भनेदेखि एउटा हामीलाई आत्मीयता अनि हामीले एउटा समाज एउटा हामीलाई चाहिने हाम्रो एउटा हुन्छ नि, हामीले हाम्रो एउटा नेपालीको एउटा हाम्रो कल्चर, एउटा हाम्रो ठुलोलाई आदर गर्ने सानोलाई माया गर्ने भन्ने हो।
हो नि, हो नि, हो नि, हो हो अँ अँ माया गर्ने हो,
त्यो कुराले चाहिँ कनेक्टेड गरेको हुनाले चाहिँ मलाई चाहिँ सानैदेखि टिका लाउँथेँ अनि अहिले पनि लाउँछु होइन।
अँ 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 अँ
अनि मलाई धर्म भन्ने कसैले चाहिँ यो जातपात धर्मको कुराहरू ल्याउँछ, तर मैले चाहिँ अहिलेसम्म चाहिँ जात र धर्म भन्दा नि यो एउटा हाम्रो संस्कृति हो।
हो सही हो नि, हो हो।
यसले चाहिँ हामीलाई नेपाली हो, नेपालीत्व हुनलाई जोगाएको एउटा कल्चर एउटा ऊ जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ मान्छु, जहाँ पनि मैले मान्छु।
होइन होइन ठिकै हो, मलाई पनि त्यसै लाग्छ। मलाई पनि कस्तो लाग्छ भने अब यसो हामीलाई होइन एज अ नेपाली आफ्नो फ्यामिली आफ्नो रिलेटिभहरूसँग एउटा मौका दिन्छ क्या तैँले भने जस्तो होइन। अब के आउँछ दसैँ आउँछ, ल यसो भेट्ने होइन, भेटघाट गर्ने होइन। अनि तैँले भने जस्तो अब ठुलोसँग यसो ठुलोबाट यसो सानो टिका थापिहाल्ने होइन, अब दक्षिणा पनि लिइहाल्ने होइन, त्यो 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 गर्ने अनि भेटघाट हुने एउटा मौका पनि हो होइन।
हजुर, हो नि।
अनि तैँले भने जस्तो हाम्रो एउटा नेपालको ट्रेडिसन होइन, हामीले गर्दै आएको एउटा अब मान्छेको आफ्नो आफ्नो अब टेक हुन्छ होइन, के दसैँ के भन्ने।
हजुर
तर अब I think मेरो सोचाइमा चाहिँ होइन, यो हाम्रो एउटा नेपालीको ट्रेडिसन हो होइन।
हजुर,
अनि हामीले यसलाई किप गोइङ गर्नुपर्छ क्या होइन, किप गोइङ होइन।
हो। सानोमा हुँदा चाहिँ कस्तो भने पैसाको धेरै महत्त्व हुन्थ्यो क्या त्यतिखेर चाहिँ, किनभने जुन बेला चाहिँ 1 रुपियाँ पैसा भयो भने नि आमाम कति धेरै हुन्थ्यो जस्तो लाग्थ्यो कि।
अँ अँ कति हो नि, हो हो नि त।
अनि त्यतिखेर चाहिँ दसैँ आयो भने चाहिँ एउटा त मिठो खानेकुरा नि भयो एउटा दसैँमा मात्रै।
अँ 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 हो नि, हो नि,
अब प्रायः अब होइन गाउँमा त हामीलाई थाहा छ नि त, अब बल्ल बल्ल दसैँ आउँदाखेरि अरू बेला चाहिँ हतपत मासु मांसहरू खान नपाउने, त्यो बेला अलिकति धेरै हुने, अनि अर्को पैसाहरू त्यति देख्न नपाउने, अनि पैसा पाउनलाई दसैँ आउँदा त एकदम खुसी लाग्थ्यो।
पाउने हो नि,
तर अहिले चाहिँ कस्तो भने अब त्यो स्टेजबाट यो स्टेजमा आइयो, अब त्यसमा चाहिँ हरेक कुरामा अब सङ्घर्षहरू गर्दै आइयो र यो ठाउँमा आइयो। र अहिले चाहिँ कस्तो भने मासु मांस अनि पैसा भन्दा पनि हामी कसरी एकअर्कालाई भेटघाट गर्ने अथवा कसरी हामी होइन हाम्रो दुःख सुखको कुराहरू सेयर गर्ने भन्ने कुरामा लाग्छ।
हो होइन, अँ हो नि त, यो हो सही कुरा गरेछ। हो होइन एकदम हो, हामी हो होइन,
एउटा त एउटा यो त एउटा बाहना जस्तो पनि लाग्छ हुन त यो दसैँ भन्ने होइन, बाहनाले चाहिँ हामीलाई चाहिँ कति नै कनेक्ट बनाउँछ।
हो होइन सही एकदम हो होइन।
हो
हामी कति बिजी छौँ होइन युकेमा, अब मन्डे टु फ्राइडे काममा हुन्छ होइन, एकअर्कालाई भेट्ने मौकै छैन नि त, हो कि अन्त।
हजुर,
I think तैँले भने जस्तो एकदम सही हो है, दसैँ भन्ने एउटा अपर्च्युनिटी जस्तो पनि हामीलाई होइन।
एकदम ठिक भनेको एकदम। हो
अनि के छ है, अनि भनेपछि दसैँमा कस्तो हुन्छ, लुगाहरू लुगा फाटाहरू कस्तो हुन्थ्यो? हामी त पालामा त पर्खेर बस्नु पऱ्यो, दसैँको बेलामा चाहिँ लुगा पाइन्छ है भन्ने हुन्थ्यो नि त नि एकचोटि है, कतिखेर बाउले किनिदिन्छ भनेर होइन। अनि त्यस्तै थियो कि कस्तो तिमीहरूको चाहिँ अब एक्सपिरियन्स?
एकदम एकदम त्यो। अनि मलाई अझैसम्म याद छ क्या, मेरो अब बाबा आमाहरूले अब हामी त एकदम अब मैले भनिहालेँ निम्न निम्न परिवारको मान्छे, दसैँको लुगा किन्दाखेरि चाहिँ हामीले प्रायः किन्दाखेरि चाहिँ सकेसम्म चाहिँ स्कुलमा जाँदाखेरि लाउने ड्रेस टाइपको किन्नुहोस्, किनभने त्यो दसैँमा लुगा किनिएपछि चाहिँ त्यही लुगाले चाहिँ स्कुलमा पनि लाउन मिलोस्।
अँ हो हो, एकदम सही हो, सही कुरा गरिस् त। हो
किनभने स्कुल जानको लागि फाल्टै लुगा किन्ने अलिकति औकात अलिकति त्यो खालको हाम्रो त्यो हुन्छ नि, अब आफ्नै परिवारको आफ्नै समस्या होइन।
अँ अँ हो,
अब सम्पन्न परिवारको लागि त्यो दसैँ भनेको चाहिँ अर्कै तरिकाले सेलिब्रेट गर्थ्यो होला त्यो बेला होइन।
सही हो, सही
अब तर मेरो परिवारको लागि चाहिँ दसैँको लुगाले चाहिँ मेरो बाबा आमाले पनि त्यही भन्थ्यो, दसैँको लुगाले चाहिँ मेरो छोराहरूलाई स्कुल जाँदा नि मिलोस् होइन, नयाँ लुगा स्कुलकै ड्रेस हाल्यो भने दसैँमा पनि लगाउँछ, त्यसपछि दसैँ सकेपछि त्यो स्कुल जाँदा पनि लाउन मिलोस् भन्ने खालको त्यस्तो खालको थियो एकदम।
हो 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 नि त, ठिकै हो, सही हो। अब त्यस्तै हो, अब त्यही हो नि त। अब बिचरा बाबाआमाहरू के थियो कमाइ होइन, अहिले सोच्छु नि ब्याक कतिखेर लुगाहरू दिएन भन्दा त अब रिस उठ्थ्यो अरे, तर अहिले लुक ब्याक होइन, के थियो त बाबाआमाको आय स्रोत होइन, थिएन नि त बिचरा, त्यति त हामीलाई धानेकै हो नि त है। दसैँ तिहार भन्दाखेरि त्यो उनीहरूलाई पनि दिनुपर्छ, मेरो छोराछोरीलाई होइन, गर्नुपर्छ भन्ने एउटा मेन्टल्ली होइन, अब एउटा कस्तो भने बाबाआमाको एउटा कर्तव्य जस्तो पनि भइहाल्थ्यो क्या, हो किन भन्छ।
एकदम एकदम हजुर।
अहिले सोच्दाखेरि कताबाट ल्याउनु भएछ, के गर्नुभएछ भन्ने जस्तो लाग्छ नि होइन, त्यो छ है। अनि के अरे त अब गाउँमै पढिस् यताउता, अनि त्यसपछि कलेज चाहिँ त कता काठमाडौँतिर हिँडिस्?
हजुर, मैले जब मैले एसएलसी मैले रुम्जाटार माध्यमिक विद्यालयबाट चाहिँ सकेँ, त्यसपछि म कलेज पढ्न चाहिँ काठमाडौँ आएँ।
काठमाडौँ हिँड्यो? अँ काठमाडौँ आयो, ओके है।
काठमाडौँमा आउनुको कारण चाहिँ मेन रिजन चाहिँ मेरो ठुलो दाइ काठमाडौँमै हुनुहुन्थ्यो।
ए अँ अँ
उहाँ चाहिँ पहिले उहाँको पढाइ चाहिँ सोलुबाट गरेर काठमाडौँ आउनुभएको थियो। अनि काठमाडौँबाट उहाँले चाहिँ अब पाइला पाइला चाल्नुभयो, अनि उहाँको पाइला पछ्याउँदै म काठमाडौँ आएँ।
ए अँ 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 चाल्नुभयो। ए अँ
हुन त रुम्जाटारमै भर्खर सुरु भएको थियो 10+2, तर दाइले गर्दाखेरि चाहिँ म काठमाडौँ नै पढ्न आएँ।
ए हो, काठमाडौँ फलो गर्ने।
हजुर, कलेज चाहिँ मैले काठमाडौँ पढेँ।
के अरे अनि प्रायः जसो अब म त कटारीको पऱ्यो होइन, अब कटारीदेखि माथि त अब कति हाम्रो सुन्दै गर्नुभएको दर्शकहरूलाई थाहा छ होला होइन। अब कटारी भनेको चाहिँ पहिला चाहिँ एन्ड अफ त्यो रोड हो क्या होइन, त्यहाँ गएर चाहिँ ठ्याक्क रोड सकिने, त्यस पछाडि चाहिँ अब पाहाड सुरु हुन्थ्यो नि त, मान्छे त्यहाँबाट चाहिँ डिसमाउन्टेड अब हिँडेर जानुपर्ने जहीँ गए पनि त्यस्तो थियो।
हजुर हजुर
अनि अब कति अब हाम्रो बाबाहरू पहिला अब पाहाडबाट त्यही कटारी आयो भन्नुहुन्थ्यो क्या, अब त्यो कस्तो भने नुन बोक्नु लागि क्या, नुन लिनलाई, नुन त पाउँदैन थियो नि त माथि, अनि माथिबाट के के अब आलुहरू लिएर आउने अनि तलबाट नुन लिएर जाने साटेर भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यस्तो केही छ तेरो? अब पाहाडबाट त कटारी कहिले आएको थिइस्? अब त्यही उनै नगरे भए पनि कटारीतिर आउने तेरो चान्सहरू के के, रुम्जाटारबाट कता जान्थ्यो तिमीहरू
थियो। अनि मैले कटारी पनि आएको थिएँ।
है? कुन सालमा हो त थाहा छ?
अब अहिलेको जेनेरेसनलाई त्यो भन्यो भने अलिकति डिफ्रेन्ट हुनसक्छ होइन, अब अहिलेको जेनेरेसनलाई नयाँ यङहरूलाई, तर हामीसँग एजहरूको हामीहरू जतिको एजहरूलाई कतिलाई थाहा छ।
अँ अँ अँ
मेरो फर्स्ट मेरो कटारीसम्म नुन लिन आएको चाहिँ मलाई जहाँसम्म लाग्छ म कक्षा 7मा पढ्दै थिएँ।
नुन लिन आएको है?
एक्ज्याक्टली मलाई त्यो इयर चाहिँ थाहा भएन, जस कक्षा 7मा पढ्दै थिएँ म फर्स्ट टाइम आएको त्यो कटारी आउने भन्दा चाहिँ हजुर त्यो भइसक्यो, अलमोस्ट भइसक्यो।
अँ झन्डै 30-35 वर्ष भएछ त त्यो त होइन? हो नि। अँ
त्यतिखेर चाहिँ म कटारी नुन लिन आएको चाहिँ मेन कारण चाहिँ म गाडी देख्न पाउँछु भनेर, गाडी देख्न पाउँछ भनेर म फर्स्ट टाइम आएको।
है। अँ अँ
तर गाउँको मान्छेहरू चाहिँ कस्तो हुन्छ नि, जब बर्खाको सिजन सकिन्थ्यो अनि हिउँद लाग्थ्यो, खेतीपाती अब जस्तै धान सान उठाएपछि चाहिँ अब त्यो खेतीको टाइम अलिकति ग्याप हुन्थ्यो नि, त्यो ग्यापमा चाहिँ हामी हाम्रो गाउँतिरबाट कटारीमा नुन लिन जान्थ्यो।
अँ
जाँदाखेरि चाहिँ हामीलाई कस्तो भने खाली भएको हुनाले 3 दिनमा जस्तोमा पुगिहाल्थ्यो।
3 दिन है?
खाली जस्तो भए चाहिँ हिँडेको हिँडेको 3 दिन जस्तोमा पुग्थ्यो।
ओ हिँड्यो कि नै? अँ
अलिक छिट्टै हिँड्ने चाहिँ कोही कोही 2.5 दिनमा पुग्थ्यो। 2.5 दिनमा चाहिँ अब हरिथुम्का फेदी भन्ने ठाउँसम्म पुग्थ्यो, त्यहाँबाट गाडी चढेर हरिथुम्का, तर हिँडेरै जाने भने चाहिँ अल्लो हिँडेर जाने भने चाहिँ कटारीसम्म चाहिँ 3 दिनै लाग्थ्यो।
अँ अँ कटारी आइपुग्ने। अँ अँ कटारी कटारी अँ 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 3 दिन लागेर आयो है?
अनि जाँदाखेरि 3 दिन हजुर वान।
वान वे।
अनि फर्किँदाखेरि चाहिँ हामी अब किनभने भारी हुन्छ, भारी भएपछि लङ्ग मोर चाहियो नि त टाइम होइन, हजुर नुनहरू।
अँ अँ नुनहरू बोक्ने, के के चामल बोक्ने। अँ
अनि 5 दिन जस्तो लाग्छ, झन्डै 7 देखि 8 दिन चाहिँ हामी त्यसरी यात्रा गर्थ्यौँ।
है, भनेपछि one week plus up and डाउनमै बित्ने।
हजुर, 1 week plus up and down. अब त्यो चाहिँ हिउँदको बेलामा, अब हिउँदको बेलामा अलिकति रिस्क चाहिँ कम हुन्थ्यो, अलिकति जाडो चाहिँ अलिअलि हुन्थ्यो, अब बाटोहरू राम्रै हुन्थ्यो नि त हिउँदको बेलामा।
अँ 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 हिउँ त नेपालमा त राम्रै हुन्थ्यो। अँ चिसो भए पनि होइन।
अब चिसो भने बाटो राम्रो हुन्थ्यो।
अँ
अनि खानापिनाको लागि चाहिँ सबैभन्दा फेरि खानापिना चाहिँ एकदम छिटो कि अब गाउँघरमा ढिँडो र गुन्द्रुक भनिन्छ, अब त्यतिखेर चाहिँ अलि विपन्न परिवारले खाने भन्ने कुरा अलिकति ऊ हुन्थ्यो।
अँ अँ हो नि त त्यो। अहिले त फेसन छ होइन,
तर अहिले त यहाँनिर त अब कस्तो भने ढिँडो र गुन्द्रुकहरू जस्तो खान्थ्यो, त्यो फेसन जस्तो नि भयो। अनि अहिले त फेरि ऊ पनि भयो क्या, फेरि अब मान्छेहरू हेल्थ कन्सियस नि भयो, ढिँडो र गुन्द्रुकहरूमा मोर हेल्दी भन्ने अप्सनमा गयो।
स्पेसलिटी जस्तो भएको छ, स्पेसलिटी। अँ अप्सनमा गयो।
त्यतिखेर चाहिँ किनभने छिटो पकाउने, किनभने तातो पानी उमालेपछि ढिँडो खुवायो मस्कायो अनि गुन्द्रुक छट्टा छट्टा खायो भने चाहिँ त्यो किनभने मान्छेहरूले टाइमको कन्ज्युम के त्यो, किनभने त्यस्तो थियो नि त त्यतिखेर।
हो त्यतिखेर पनि अँ अँ हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो फेरि होइन।
अब दिउँसो खानु पऱ्यो भने कोही गयो छिटो एकदम, अब भात पकाउने टाइम लगाउने, अब तरकारी अरू पकाउने मासु पकाउने टाइम लगाउने, समय लाग्ने, अब हिँड्नु पऱ्यो, हो त्यसरी खाएर हिँडिन्थ्यो।
अँ है है है।
हजुर, मेरो चाहिँ पहिले चाहिँ 7 कक्षा पढ्दा हो, मलाई जहाँसम्म लाग्छ अब फेरि पाथी र पसेरी अब माना भन्ने कुरा छ त्यतिखेर। त्यो कटारीमा आउँदा चाहिँ पसेरी भन्थ्यो, पसेरी चाहिँ लगभग लगभग पाथी जत्तिकै हो, आफूलाई थाहा छ होला कटारीमा होइन।
अँ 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 पसेर नाम नाम यताउता चारो
पसेरी पसेरी भन्थ्यो। अनि त्यतिखेर पसेरी हुँदा चाहिँ मैले 5 पसेरी बोकेको थिएँ। जब पहिलो दिन बोकेर हिँड्दाखेरि ठिकै हुन्छ, जब हिँड्दै गयो त्यो गह्रौँ हुँदै जान्छ नि त।
अँ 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 हामीले त्यो आर्मीमा जस्तै हो नि त, त्यो बर्गन बोकेर सुरुमा गर्दाखेरि ठिक ठिकै हुन्छ, अनि अलिकति पर पुगेपछि होइन साह्रो पर्दैन है।
अनि गह्रौँ, हजुर हो एकदम।
भने एकपल्ट आइस कति, एकपल्ट मात्रै आइस?
म 7 कक्षा पढ्दा आएँ, त्यसपछि 9 कक्षा पढ्दा आएँ, फेरि पछि 9 कक्षा पढ्दा चाहिँ अलिकति डेभलप भइसकेको थियो कति कुराहरू, अलिकति बाटोहरू पनि माथि आइसकेको थियो।
अँ ए फेरि आइस। अँ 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 बाटो हो हो हो।
हरिथुङ्गा फेदीसम्म चाहिँ फेदीमै सबै नुनहरू सबै हुन्थ्यो कि।
अँ अँ
पहिले 7 कक्षा पढ्दा जाँदाखेरि चाहिँ म कटारीमै जानु पर्थ्यो नुन, पछि चाहिँ हरिथुङ्गा फेदीसम्म मजाले हुन्थ्यो कि।
हो अँ गाडी हो।
अनि हरिथुङ्गा फेदी भने चाहिँ अब झन्डै झन्डै 1-1.5 घन्टै लाग्थ्यो होला त्यो ट्रकलाई पनि, मलाई जहाँसम्म लाग्छ, किनभने त्यो बगरै बगर त्यो बहादुरा
अँ अँ हो हो त्यस्तै छ, म पनि मास्तिर खाएको छु।
खोला कि बहादुरा खोला नै होला कि त्यो खोलाको नाम, त्यो खोलै बगरै बगर हिँडेर आधी 1 घन्टापछि त्यसपछि म अर्कोचोटि चाहिँ फेरि मैले नुनै बोकेर गएको।
हो ए ए
नुन बोकेर जाँदा जब म काठमाडौँ पढ्न आएँ, एसएलसी दिएर काठमाडौँ पढ्न आएँ, काठमाडौँबाट फर्किँदा चाहिँ दसैँमा घर जाँदाखेरि चाहिँ अब किनभने गाडीहरू अझै बाटो थिएन त्यतिखेरसम्म होइन।
थर्ड टाइम। अँ अँ थिएन थिएन हो। अँ अँ
अनि घर जाँदाखेरि चाहिँ मैले बाटोमै तिनेरी कटारीमै ढाकर किनियो, गाडीमा कटारीसम्म जाँदा त्यहीँ कटारीमै ढाकरहरू पाउँथ्यो।
अँ अँ ढाका पनि किन्यो। अँ
अनि दिदी म हामी सँगै गएको थियौँ, दिदी पनि काठमाडौँ हुनुहुन्थ्यो। अनि सँगै फर्किँदाखेरि चाहिँ मैले चाहिँ त्यही नुन जस 4-5 पसेरी जस्तो त्यो ढाकरमा हालेर जाँदाखेरि चाहिँ काठमाडौँ कलेज पढ्दा फर्केर जाँदा, कलेज पढ्दा फर्केर जाँदा त्यसरी गएको।
ए अँ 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 नुन बोकिस् है। त्यो कलेज पढ्दाखेरि बेला होइन है होइन।
त्यो चाहिँ मेरो लास्ट टाइम थियो। अनि त्यसपछि चाहिँ अब फेरि यता युके बाटो राम्रो हुँदै गयो, गर्दै गएर अहिले त मेरो घरैसम्म पुग्छ फेरि बाटो।
अँ अँ त्यसपछि त बाटोहरू राम्रो हुँदै गयो होइन। अहिले त माथिसम्मै छ नि त बाटोहरू कटारीबाट अहिले त हो नि त। अहिले त कटारी त ट्रान्जिट जस्तो भएको छ नि त।
अहिले त घरैसम्म, घरको पछाडिसम्मै पुग्छ अहिले बाटो अहिले चाहिँ हो त्यस्तो छ।
हो त्यो त अहिले त है निकै कुरा भयो है। त्यस्तो दुःखहरू अहिले होइन कहाँ छ त अब, मान्छे पाहाडमा मान्छे कति पनि छैन नि त अहिले त है।
हो त्यसले गर्दा पनि होला क्या मलाई चाहिँ कस्तो भने भारी बोकेर आर्मीमा मलाई त्यति गाह्रो पनि भएन त, आफूलाई पनि थाहा छ, तँलाई पनि थाहा छ होइन।
हो अँ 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 अँ
अब हामी किनभने एउटै प्लटुनमा एउटैमा हुर्किएको होइन, लगभग I think मलाई मेरो हिसाबले चाहिँ आर्मीमा सबभन्दा धेरै समय कोसँग बिताएस् भन्यो भने नम्बरी भने चाहिँ तै नै हो।
अँ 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 सेक्सनमा हो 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 त।
किनभने अब हामी भर्ती भयो, वान प्लटुनसँगै बसियो, इन्जिनियरसँगै आइयो, धेरै कुराहरू यता त्यता हिँडडुलहरूमा नि धेरै गऱ्यो होला। I think मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने 9 महिना क्याट्रीको ट्रेनिङ होइन, अनि ब्याक इन फेरि क्युजीको ट्रेनिङ, प्लस हामी एउटै स्क्वाड्रन डिप्लोमेन्ट हेरिक अफगानिस्तानहरू गर्दाखेरि चाहिँ मलाई मेरो नम्बरीहरू हामी 230 जनामा चाहिँ तै नै होला अब अलिक धेरैसम्म म नजिकमा बिताएको भन्नाले।
अँ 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 हो नि। अँ त होइन त्यो पनि हो। अनि म यसो सोचेको थिएँ क्या, अनि मैले बुढीसँग पनि कुरा गर्छु क्या होइन। अब हामी नम्बरीमा त हामी मेरो धेरै जसको पनि त्यही हो, फ्यु सर्कलमा फ्यु हुन्छ नि त त्यो इन्डिभिजुअल होइन।
हो
अनि तँ पनि वान अफ those होस् कि अब कस्तो भने मलाई केही साह्रो गाह्रो पऱ्यो होइन, अब केही कुराहरू सेयर गर्नु पऱ्यो भने चाहिँ अब फर्स्ट अब यसो सेयर गर्नुपर्ने मान्छे भनेको चाहिँ अब बिट्विन फ्यु होस् होइन, तँ पनि एउटा होस् क्या। अब एकदम भेरी फ्युमा तँ पनि होस्। अनि तैँले भने जस्तो अब त्यो हामी प्रोभाब्ली सँगसँगै सँगसँगै नै खेलेर आइयो, अनि प्लस हाम्रो कति नेचरहरू मिल्छ नि त, त्यही भएर पनि होला कि।
हो हो त्यो चाहिँ हो एकदम
अनि हामीले चाहिँ अहिले लङ टर्म बसिरहेको छु, आज पनि भेट भइरहेको छ होइन।
हो एकदम
कति भयो 25 वर्ष 24 वर्ष प्लस भइसक्यो जागिर भएको होइन, 25 वर्ष सुरु हुनु लाग्यो नि त होइन, त्यो छ।
अलमोस्ट अब 25 वर्ष हो।
अनि ओके है, इन्ट्रेस्टिङ यार। आफू त म त कहिले जानु पनि परेन है, पाहाडतिर म जाँदा पनि गइनँ त्यो बेलामा, हिँड्ने बेलामा म त हिँड्ने भनेपछि त अब गइनँ, किन बाबाआमा माथिबाट झर्नुभएको। अनि त्यो दुःख सम्झेर पनि त्यो माथि जाने त्यही कहिले पनि त्यो मनमा पनि आएन, जान्छु भन्ने त्यस्तो पनि आएन क्या, त्यो भयो। अनि त्यस्तो अब त्यो नेपालको भयो, नेपालको अब हामीलाई सबैमा कतिको अब अहिले ब्याक नेपाल हेर्छस् होइन, कस्तो लाग्छ नेपाल अहिले के होइन, अब पहिला हेरेर अहिले कस्तो भइसक्यो होइन, चेन्जेसहरू कति छ होइन, त्यो पक्का एउटा एक्सपिरियन्स चाहिँ नेपालमा हुँदाखेरि त्यो भर्ती हुन अगाडिको एउटा कुनै त्यस्तो एक्सपिरियन्सहरू के छ एकदम पक्का अब दुःखको अथवा एकदम सुखको त्यस्तो केही छ तेरो त्यस्तो त्यहाँ फिल भएको त्यस्तो बेलामा यताउता?
दुःख भन्नाले अब दुःख त हरेक स्टेजमा सबै मान्छेको आफ्नै छ होइन, सबैको आफ्नै छ।
दुःख हरेक स्टेजमा हुन्छ, तर एउटा मेमोरी जस्तो बस्ने एउटा हुन्छ नि एउटा।
तर एकदम पर्टिकुलर यस्तै दुःख यस्तै थियो भन्ने कुरा चाहिँ अब साह्रै चाहिँ छैन। मलाई एउटा अब अलिकति भन्यो भने रिफ्लेक्ट ब्याक गऱ्यो भने कुनै स्टेजमा चाहिँ त्यो जब म स्कुल पढ्दै गर्दाखेरि चाहिँ अलिकति नरमाइलो चाहिँ लाग्छ त्यो कुराले।
अँ
अब कस्तो भने अब यहीँ अब यो पोडकास्टैमा अलिकति म भनिहाल्छु अलिकति होइन, कुनै पर्टिकुलर कुरालाई अब मैले पर्टिकुलर मान्छेहरूलाई भन्दा पनि त्यो बेलाको व्यवस्था, त्यो बेला सिस्टमै त्यस्तो थियो कि जुन बेला चाहिँ कस्तो नि अब मैले अघि नै भनिहालेँ हामी निम्न वर्गको परिवारको मान्छे।
अँ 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 अँ
अनि त्यो बेला चाहिँ मैले पढ्दाखेरि चाहिँ 6 कक्षा पढ्दासम्म मैले 6 कक्षा पढ्दासम्म हामीले पैसा तिर्नु पर्थ्यो कि फी पछि स्कुलमा।
स्कुलमा।
त्यसपछि चाहिँ अर्को वर्ष कि पछि चाहिँ अब 10 कक्षासम्म फ्री भयो।
अँ
तर त्यो बेला अब कस्तो नि अब निम्न परिवारको भएको हुनाले चाहिँ हामीसँग बाबा आमासँग पैसा थिएन, अनि अब महिनै पछि पैसा तिर्नुपर्ने, अनि अब महिनै पछि पैसा नहुँदाखेरि चाहिँ स्कुलमा पैसा तिर्न सकिएन, अब बाबाले पुऱ्याउनु सक्नु भएन।
पैसा हो नि, हो नि। अँ अँ हो नि, हो नि बिचरा।
मलाई जहाँसम्म लाग्छ महिनाको 18 रुपियाँ कि 20 रुपियाँ कति तिर्नु पर्थ्यो कि मलाई त्यस्तै जस्तो लाग्छ मलाई।
है त्यो बेलामा नि। अँ अँ अँ
अब मलाई एक्ज्याक्टली थाहा भएन म 6 कक्षा पढ्दाखेरिको।
अँ
अनि त्यो बेला हामीले पैसा तिर्न नसक्दाखेरि चाहिँ स्कुलमा जान पनि स्कुलले रोकेको थियो कि त्यतिखेर।
ए है।
त्यो चाहिँ मलाई एकदम त्यो सम्झिँदा चाहिँ मलाई कस्तो भने त्यो अवस्था र अहिलेको अवस्था हेर्छु, अहिले हेरौँ यङ जेनेरेसनहरू होइन अब फ्रीसम्म छ नि त एजुकेसन, तर कस्तो भने हरेक कुराहरू छ, अब फेरि अपर्च्युनिटी धेरै छ।
अँ अँ एजुकेसन फ्री छ, हो नि त। अपर्च्युनिटी धेरै छ अहिले गर्छ भने।
अनि त्यो बेला अलिक अपर्च्युनिटी सीमित थियो र पनि त्यस्तो अवस्थामा दुःख गरेर पढियो। अनि अहिलेको जेनेरेसनहरू हुन त अब त्यस्तै हो, किनभने त्यो जेनेरेसन अप हुँदा पनि अब नयाँ सिस्टमले पनि कति मान्छेहरूलाई त्यतैतिर ढल्काएर लान्छ, अनि अब अपर्च्युनिटी पाए पनि त्यसलाई अझै अपर्च्युनिटी जस्तो मानिँदैन।
अँ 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 हो
त्यतिखेर चाहिँ हामीलाई एउटा अपर्च्युनिटी पाइयो भने कस्तो हुन्थ्यो भन्ने कुरा लाग्थ्यो।
हो त्यो
त्यो चाहिँ मलाई त्यो चाहिँ अलिकति नर्मल लाग्थ्यो त्यतिखेर चाहिँ मेरो पढाइ सानो।
ठिकै हो।
त्यसपछि त अब म कलेज भएँ, कलेज आएँ, अनि अब लक्किली ब्रिटिस आर्मीमा जोइन हुन पाएँ।
अँ
त्यसले गर्दाखेरि चाहिँ मेरो अलिकति आफ्नो सर्कमस्टान्स चेन्ज भयो कि होइन, अलिकति अप भयो, अलिकति मैले अब इन how राम्रै गरेँ भन्छु ब्रिटिस आर्मी अनि अब होइन एज राम्रै गरेँ, यो स्टेजमा आइपुगेँ होइन।
अँ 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 यसमा आइपुग्यो भने
मेरो फ्यामिली, मेरो बाबा आमा, मेरो परिवार, मेरो समाजको लागि I think मैले प्राउड नै फिल गराएको छु जस्तो लाग्छ मेरो विचारमा होइन।
ठिकै हो, होइन त्यति डेफिनेटली, डेफिनेटली।
हजुर,
त्यस्तो अनि स्कुल कलेजमा त्यस्तो अब कलेजमा के सब्जेक्ट पो लिइस्?
मैले किनभने अलिकति फेरि म अलिकति भूमिका बाँध्न चाहेँ ब्याकग्राउन्डमा। स्कुलमा त्यसरी दुःख गरेर पढेँ, अनि स्कुलमा अब पढ्दाखेरि चाहिँ म स्कुलको त्यो स्कुलमा अब क्वालिटी र क्वान्टिटी भन्छ नि त, क्वालिटी कमै भए पनि त्यो बेला क्वालिटी कमै भए पनि क्वान्टिटीको हिसाबले म स्कुल टपर हो।
अँ ए अँ अँ त्यो बेलाको ए स्कुल टपर हो।
त्यो बेलाको म स्कुल टपर एसएलसीमा है, एसएलसीको कुरा गर्दैछु, एसएलसीको म स्कुल टपर हो।
ओके। अँ एसएलसीको।
स्कुल टपर भएपछि मलाई के भने अब मान्छेहरूले राम्रो तरिकाले गाइडेन्स त गरेन। अब कस्तो भने मान्छेहरूले स्कुल टप भएपछि अब फर्स्ट डिभिजन राम्रो भएपछि साइन्स पढ्नुपर्छ भन्ने, तर साइन्स पढेपछि त्यसको इम्प्याक्ट के हो, त्यो कसरी गर्ने भन्ने कुरा थाहा भएन मान्छेहरूलाई।
अँ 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 पर्छ। हो हो थाहा भएन हो।
अनि मैले साइन्स लिएर पढेको हो होइन, मैले
ठ्याक्कै मैले त्यो फर्स्ट एपिसोडमा भने जस्तै हो, अलिकति राम्रो नेपालमा त्यस्तो छ नि त होइन थियो, अहिले त म भन्दिनँ, I don't know होइन, तर अब अलिक राम्रो त्यस्तो भएपछि त साइन्स हो।
हजुर त्यो त्यतिखेर त्यस्तो थियो कि त्यतिखेर चाहिँ त्यो कस्तो भने त्यसमा म परेँ।
ए त्यसमा पढिस् त पनि?
अनि त्यसको मलाई त्यसको भिक्टिम म पनि हो भन्छु कि। हुन त मैले साइन्स मैले फर्स्ट के अरे आइएससी क्लियर गरेँ, तर मलाई चाहिँ मैले ब्याकअप गर्नुपर्दा चाहिँ म फर्स्ट इयर म अब किनभने अब स्कुल टप अब फर्स्ट इयर राम्रो पाएको मार्क पाएको होइन, तर मेरो बेस के थियो मलाई थाहा थिएन नि त।
अँ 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 अँ
अनि मलाई मेरो बेस कस्तो छ भनेर जो मान्छेले मलाई गाइड गरेन, किनभने यसको बेस यस्तै छ।
अँ अँ
अब मान्छेले के भने रिजल्टलाई मात्रै फोकस गर्छ नि त, तर बेस कस्तो छ, उसले कसरी त्यसले अब प्रोग्रेसिभ गर्छ भने कसैले गाइड गरे हुँदैन।
अँ अँ हो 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 फोकस गर्छ नि त हो। अँ त्यो बेला हो। अँ नेपालका।
अनि एकैचोटि मलाई चाहिँ त्यसपछि म साइन्स पढेँ। साइन्स चाहिँ म फर्स्ट इयर मैले बायोलोजी लिएर पढेको हो।
ए बायोलोजी है।
बायोलोजी लिएर पढ्दाखेरि म बायोलोजीमै म फेरि ब्याक पेपर लाग्यो है, ब्याक पेपर लाग्यो।
अँ ए लाग्यो है।
म बायोलोजी फेल भएँ।
अँ
अनि सेकेन्ड इयर एक्जाम दिएँ। सेकेन्ड इयर एक्जाम दिएपछि सेकेन्ड इयर चाहिँ मेरो क्लियर भयो। अनि सेकेन्ड इयर दिएपछि सेकेन्ड इयर चाहिँ त्यतिखेर अप्रिलमा हुन्थ्यो, अनि फर्स्ट इयर चाहिँ असार साउनतिर हुन्थ्यो कि असारतिर हुन्थ्यो।
पछि आफ्टर।
अनि मैले ब्याक पेपर दिएर म गाउँ जाँदाखेरि चाहिँ अब यो लाउरेको माहौल हो त्यस्तोहरू। अनि घरमा पनि के भने स्कुल टप तर फेल भइस्, के मतलब छ भनेर। अनि त अब भने चाहिँ त्यसले मेरो इन्भाइरोमेन्ट मेरो माइन्ड डाइभर्ट गरेर म अब यो स्टेजमा आइपुगेँ भनौँ न।
ए अँ अँ बिचरा। ए होइन, मैले त्यो सोध्नु पनि लाग्यो, त्यस्तै हो, किनभने अब तैँले भने जस्तो मान्छेले बुझ्दैन नि त अब, किनभने तैँले जस्तो बेस नै मान्छेले पत्ता लगाएन, सिधै बायोलोजीमा गयो होइन, अनि त्यो त स्ट्रगल त भयो नि त।
हजुर।
ए भनेपछि मैले त्यही
अनि अर्को कुरा त्यसमै म अलिक थपिहालेँ, किन भनेदेखि म बायोलोजी त पढेँ, बायोलोजीहरू त किनभने रुम्जोठार माध्यमिक विद्यालय भनेको त्यतिखेर चाहिँ अब अहिले त अलिकति इङ्ग्लिसहरू धेरै कुरा हुन्छ, त्यतिखेर चाहिँ नेपाली बेसको स्कुल हो नि त।
अँ अँ सबै हो।
इङ्ग्लिसमा इङ्ग्लिस पढ्न बाहेक केही थिएन। इङ्ग्लिस पढ्दा पनि प्रायः हामीले चाहिँ सेन्टेन्सहरू पनि हामीले के भन्छ नि सबै कुराहरू घोकेर इन क्याप्चर गर्ने गर्थ्यौँ कि कोसिस गर्थ्यौँ, न कि चाहिँ हामीले अन्डरस्ट्यान्ड गरेर त्यो गर्ने होइन कि क्याप्चर गर्थ्यौँ कि sentence to sentence, word to word प्रायः क्याप्चर गर्ने गर्थ्यौँ कि।
एक पिरियड, एक पिरियड। अँ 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 क्याप्चर गरेर त्यो के हो? अँ, हो त्यो हो, होइन, त्यो ठिकै हो।
अनि त्यो मान्छे चाहिँ साइन्स पढ्न आउँदाखेरि चाहिँ बायोलोजी पढ्दाखेरि चाहिँ एउटा शब्द पनि नेपाली वर्ड थिएन क्या, किनभने हरेक ल फिजिक्स इङ्ग्लिसबाट पढ्नु पर्थ्यो होइन, अब के अरे केमिस्ट्री इङ्ग्लिसबाट, बायोलोजी इङ्ग्लिसबाट, इङ्ग्लिस इङ्ग्लिस भइहाल्यो, म्याथ
प्र्याक्टिकल हो नि, हो नि त, हो सही हो त। होइन, तैँले एउटा त्यो त सही कुरा भनेछ, मैले पनि रियलाइज गरेँ, किनभने हामी सबै एक पिरियड त हुन्थ्यो होइन अब स्कुलमा इङ्ग्लिस, त्यो पनि अब 4 क्लासदेखि एबिसिडी सुरु हुन्थ्यो।
हजुर अँ अँ
तर होइन त, आइएससी आएपछि त त्यो सबै सबै कुरा त अनि के अरे इङ्ग्लिस मिडियममा हुन्थ्यो नि त होइन।
हो, आफूले नै भएको नि त होइन।
त ठिकै हो, मैले पनि म पनि स्ट्रगल गरेको हो, तर मैले त्यो रियलाइज गरेको रहेछु कि किनभने अब नेपालमा त्यो तैँले भने जस्तो थ्योरिटिकल ऊ चाहिँ राखियो, घोट्याएर हुन्छ कि के हुन्छ होइन।
अँ
अब त्यो प्र्याक्टिकली तैँले भने जस्तो बुझेर यसको यसरी हो, यो सेन्टेन्सको स्ट्रक्चर यसरी हो, यसको बेसिक चाहिँ यो हो भन्ने त्यो नबुझिकन थ्योरी चाहिँ नै यसरी लेख्ने हो, यो आयो भने चाहिँ यो लेख्ने भन्ने होइन।
हो एकदम हो हो।
त्यसो भए ठिकै कुरा भन्छ भने त्यो हो।
त्यो त्यसले गर्दा चाहिँ मैले चाहिँ फर्स्ट इयर एकदम स्ट्रगल। जब सेकेन्ड इयर आएपछि चाहिँ सेकेन्ड इयरमा चाहिँ अब नेपाली पढ्नु पर्थ्यो, जसले अब बायोलोजी लिएको थियो त्यो मान्छेले चाहिँ अब सेकेन्ड इयरमा चाहिँ अब नेपाली पनि हुन्थ्यो।
ए अँ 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 अँ
अनि त्यसले गर्दा चाहिँ अलिकति अलिकति भने राहत चाहिँ मिल्यो कि थोर बहुत अलिकति भन्ने चाहिँ हो।
ए अँ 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 ठिकै हो, होइन ठिकै हो।
त्यही भएर पनि मलाई I think second year चाहिँ मेरो स्टेट क्लियर भयो। फर्स्ट इयर चाहिँ मैले ब्याक दिँदा दिएँ, ब्याक दिएर म गाउँ जाँदै थिएँ।
ए अँ प्र्याक्टिकल।
अनि त्यसपछि अलिकति सिचुएसन चेन्ज भयो।
ए भनेपछि मैले तँलाई त्यो सोध्नु पनि लागेको थिएँ, सोध्नु त्यो पनि लागेको थियो कि अब के तँलाई केले मोटिभेट गर्यो, के भएर अब कस्तो सिचुएसन भएर चाहिँ लाभ्रे जोइन गर्ने अब त्यो सिचुएसनमा आइस भन्ने पनि सोध्न लागेको थिएँ, त्यही कुरा अब भनेपछि।
हो, त्यसलाई अलिकति ब्याकिङ गर्दाखेरि चाहिँ खास खास मलाई लाउरे मन पर्दैन थियो पहिले चाहिँ।
अँ तर दाइ त लाउरे भइसकेको थियो नि त होइन।
पहिले चाहिँ मलाई लाउरे दाइ लाउरे भइसकेको थियो, तर मलाई लाउरे हुन चाहिँ मलाई अलिकति त्यतिखेर चाहिँ उ थिएन कि, किनभनेदेखि कति कुराहरू इन्भाइरोमेन्टले इम्प्याक्ट पार्छ नि त होइन।
अँ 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 हो
अब म त्यस्तो इन्भाइरोमेन्टमा हुर्केँ जहाँ हुर्किँदाखेरि चाहिँ कस्तो भने अब त्यही त हो, अब पोलिटिकल सिचुएसनहरूले गर्दाखेरि मान्छेहरूको दिमागलाई कति कहाँबाट कहाँ चेन्ज गर्छ नि त।
अँ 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 अँ
अब त्यो हामी भर्खर हुर्कँदै गरेको मान्छेमा दिमागमा कन्सेप्ट अर्कै चेन्ज भएको थियो। जब म कलेज पढ्दाखेरि पनि म फर्स्ट इयर पढ्दाखेरि दाईहरू, त्यो कलेजको दाईहरूले के भन्थ्यो भने अब पोलिटिकल त्यतिखेर एकदम पोलिटिकल, किनभने जति पनि गभर्मेन्ट कलेजहरूमा अथवा स्कुलहरूमा पोलिटिकल एकदम घुसेको छ।
अँ अँ त्यतिखेर हो माओवादीको आउँदै गरेको त्यतिखेर हो नि त लाग्यो कि आउँदै थियो, भर्खर सुरु भएको थियो।
त्यतिखेर माओवादी आउँदै थियो अनि तर त्यति धेरै चाहिँ थिएन कि हामीलाई थाहा थियो।
अँ भर्खर सुरु हुँदै थियो हो।
तर आइसकेको थियो, किनभने 52 सालकोमा आइसकेको माओवादीको कुराहरू, त्यो भनेको त अब 55 56 57 सालतिरको कुरा हो, धेरै पछाडिको कुरा हो।
अँ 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 हो अँ अँ
किनभने 52 सालदेखि त्यो, तर एकदम तातो चाहिँ भएको थिएन।
भएको थिएन हो,
जब हामी भर्ती भएपछि त्यसपछि निकै तातिएको, सहरतिर पनि तात्यो, अब बाहिरतिर अब त अलिअलि सुरु भइसकेको थियो हजुर।
अलि निकै तात्यो हो। अँ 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 हो नि त है।
त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू कि मलाई लाउरेतिर चाहिँ थिएन भनौँ त्यतिखेर।
अँ लाउरेतिर साह्रै भएन तिमीलाई।
जुन जग्गा जब म ब्याक भएँ, फेल भएँ भनौँ न, ब्याक पेपर लाग्यो भने चाहिँ अब जुन मैले चाहिँ फेरि बायोलोजी नै लिएको थिएँ जुन मेन सब्जेक्ट, अब किनभने पहिले पढाउँदाखेरि बायोलोजिकल पढेपछि बायोलोजी पढेपछि डक्टरै हुन्छ भन्ने थियो नि त होइन, अब डक्टर हुन्छ भन्ने खालको।
अँ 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 डक्टरै हुन्छ भन्ने हो, सही हो। त्यो बायोलोजीमै
तर अब किनभने बायोलोजी डक्टर हुनुको लागि त पर्सेन्टेज ग्रेडहरू राम्रो लिनु पऱ्यो, राम्रो कुराहरू हुनु पऱ्यो। जस्ट पासले त नथिङ होइन, सेकेन्ड डिभिजन पासले नथिङ, फर्स्ट डिभिजन पासले पनि अलिकति हायर ग्रेडहरू होइन भएर हुन्छ।
त्यो त धेरै पछाडि नै हो,
त्यो अहिले पछि बुझियो नि त, त्यतिखेर त बुझिएको थिएन। अनि त्यसपछि गाउँ जाँदाखेरि चाहिँ माहौल फेरि अर्कै थियो।
सिधै हो। अँ
गाउँको साथीभाइहरू चाहिँ पुरा लाउरेको लागि उनीहरूले चाहिँ प्र्याक्टिस गरिरहेको थियो कि।
ए अँ अँ
अनि जतिखेर चाहिँ फेरि म फिजिकल्ली चाहिँ अलिकति स्ट्रङ थिइनँ, किन त्यतिखेर म अलिक पातलो पनि थिएँ, लम्बो मात्रै अलिकति बढेको मात्रै थिएँ, पातलो थिएँ, अनि म स्ट्रङ थिइनँ कि।
अँ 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 है अँ
अनि यसमा पनि धेरै स्ट्रगल गर्दै म चाहिँ लाउरे चाहिँ भएको।
अच्छा हो नि त है, भनेपछि त्यस्तो हो है।
हजुर,
के अरे पोखरा आएपछि अनि आइस फर्स्ट टाइममै छिरिस पोखरा? फर्स्ट टाइमै आएको नि त, फर्स्ट टाइम भयो नि त।
पोखरा, पोखरा आयो फर्स्ट टाइमै पोखराबाट चाहिँ।
पोखरामा गर्दै गर्दाखेरि कतिको तँलाई उ थियो, के अरे होप थियो होला म चाहिँ हुन्छु होला कि भन्ने कि त्यस्तो थियो कि?
मलाई अब पहिलो वर्ष एक्सपिरियन्स थिएन, अझै पनि मेरो दिमाग चाहिँ 50-50 थियो कि। किन 50-50 थियो भनेदेखि एउटा दिमागले चाहिँ म लाउरे हुन्न, लाउरे मन पर्दैन थियो नि त, किनभनेदेखि त्यो इन्भाइरोमेन्टले मलाई त्यसरी नै मेरो दिमागलाई मनिपुलेट गरेको थियो कि मेन्टली मलाई तयार थिएन।
ए हो। अँ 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 मेन्टली अँ
अर्को कुरा चाहिँ अब म फेरि पढ्न जाँदाखेरि चाहिँ कुन बेसमा पढ्ने भन्ने नै भएको थियो कि, किनभने मेरो ब्याक पेपर लागेको थियो, अब मेरो रिजल्ट आउन बाँकी थियो, रिजल्ट आउन बाँकी थियो, किनभने अब सेकेन्ड इयर त क्लियर छ तर फर्स्ट इयर पनि स्टिल आफूलाई डाउटै छ, किनभने अब रिजल्ट भन्ने कुरा अरूको हातमा हो होइन, आफूले त दिए जस्तो लाग्छ तर पनि अब पास हुन्छ हुँदैन थाहा थिएन नि त।
अँ अँ मेन्टली त्यो भइहाल्छ क्या होइन, के गर्ने हो नि त, हो नि त, हो नि त।
अनि त्यहाँबाट म 50-50 थिएँ, त्यहाँ चाहिँ अब हुन्छ भन्ने थियो, तर मलाई चाहिँ के चाहिँ लाग्थ्यो भने एकचोटि कोसिस आएको कोसिस मैले गर्नुपर्छ होइन।
अँ अँ
दाइले भन्नुहुन्थ्यो, मेरो दाइले चाहिँ अब भर्ती हुने दाइले चाहिँ के भन्थ्यो भने ल दुःख त हुन्छ तर कोसिस गर्नुपर्छ भनेर नि। अनि त्यहाँ दुःख नै ल दुःख गरौँला नि त, किनभने गाउँबाट हुर्केर आएको मान्छे एकैचोटि झ्याप्प आएर उ गरेको होइन, अनि मैले दुःख गर्छु त्यो समस्या छैन, फिजिकल्ली म कोसिस गर्छु भनेर मैले कोसिस गरेँ।
अँ हो हो नि त, हो नि त,
अब म लकिली अब पहिलोचोटि नै भयो हजुर।
भइहाल्यो। अँ त्यही त होइन, त्यही त त्यो हो। अनि तर अब मैले पनि तँलाई नोटिस गरेको चाहिँ अब लाइकली साह्रै त्यो अब पोखरामा त साह्रै भएन हामी, किनभने फाल्टो कता कता के के भयो।
हो हामी फाल्टै प्लटुन थियौँ,
फेरि त अब नम्बरीहरूमा निकै सिनियरै हो नि त नम्बर त तेरो, किनभने त अगाडि आएको थियो।
हो सिनियर
मेबी अब हामी त हामीसँग नोटिस भएको भनेको चाहिँ उही हामी प्लटुन आएर मात्रै होला कि होइन, वान एउटै सेक्सनमा होइन, बेड पनि नेक्स्ट टु इच अदर होइन, त्यहाँ आएर मात्रै नोटिस भएको होला होइन, त्यो हो।
हो प्लटुन आएर हो एउटै प्लटुन हो।
अनि के अरे पोखराको त अनि जस्तो पोखरामा त्यस्तो साह्रो परेको केही थियो त्यस्तो त्यो बेलामा जुन प्रोसेस थियो नि त्यो थ्रु गर्दाखेरि केहीमा साह्रो पऱ्यो अथवा ठिकै ठिकै गर्दै गइस् भइहाल्यो भन्ने खालको भयो?
साह्रो त एक्ज्याक्टली यस्तै परेन, किनभनेदेखि अब फर्स्ट टाइम पनि भयो, अलिकति मैले भने नि 50-50 भएर आएको थिएँ, नभए नि म ठिकै छु, भयो भने ठिकै छु भन्ने कुरा।
अँ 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 भयो भने गइहाल्छ।
अनि किनभने अब मान्छे चाहिँ एम्बिसियस एकदम भयो भने, एम्बिसियस भयो भनेदेखि चाहिँ अब कति कुराहरू हुन्थ्यो, तर त्यतिखेर थाहा पनि थिएन एउटा कुरो।
अँ अँ अँ
अनि जब म जति म दिन्छु त्यो चाहिँ म दिन्छु नै भनेर भनेको थिएँ कि।
दिन्छु। अँ अँ
अनि मैले त्यो डोको रेसहरूमा मलाई साह्रै समस्या परेन त्यतिखेर, किनभने मैले बरु
मैले सुनेको थिएँ त, मैले तैँले कुरा गर्थेँ होइन, डोकोरेसमा त तेरो टिमको त एक नम्बरै आएको हो नि त, एक नम्बर।
मेरो टिमको म एक नम्बर त्यतिखेर हामी 42जना कुदेको थियो, 42 कुदेको, 42 कुदेको थियो हजुर।
हामी 35जना गरे हुन्थ्यो होइन? ए 42जना हो, 35 ए 42 हो, एक नम्बर आएको तेरो टिमको चाहिँ एक नम्बर आइस।
हजुर।
त्यही त मैले मेरो फर्स्ट एपिसोडमा पनि भनेँ क्या, म त I think 35जना होला हाम्रो ग्रुपमा चाहिँ, म 27 नम्बर आएको हो क्या, म
म डोकोमा म हाम्रो ग्रुपको चाहिँ म एक नम्बरै आएको, 42 थियो।
एक नम्बरै हो। त्यो त निकै तर त्यतिखेर डरै थियो।
अनि हाम्रो नम्बरहरूलाई थाहा छ जति पनि हाम्रो मसँग हामी त्यहाँबाट आउनेहरू अब प्रायः सबै कुदेको हो।
अँ अँ
जस्तै हाम्रो नम्बरीहरू अब वीर नम्बरी होइन, विमल नम्बरी, विशाल नम्बरीहरू उनीहरूलाई थाहा छ कि हामी लालकाजीहरू, हामी नम्बरीहरू एउटै गल्लाको नि हो, अनि सबै आउँदाखेरि उनीहरूलाई पनि थाहा छ क्या।
अँ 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 ए भनेपछि डरै त म डरै थियो रहेछ नि त, डरै पाइन्छ त भनेपछि नुन बोकेको काम लाग्यो त्यहाँनिर।
नो नो, त्यसले चाहिँ मलाई के रिफ्लेक्ट ब्याक गर्यो भने मलाई त्यो कटारीमा त्यसरी गरेको कस्तो मैले दुःख भोगेको, त्यो बोकेर हिँडेको, यो बोकेर कुद्नलाई के छ र भन्ने कुरा भयो कि अरू।
अँ हो त नि होइन, यही बोकेर त्यही पनि दुःख भयो, यो पनि दुःख त हुन्छ भने होइन।
हजुर
Okay good.
त्यसले चाहिँ मलाई पोजिटिभ दियो भन्नुपर्दा रिजल्ट।
अँ अँ अनि के अरे हामी भर्ती भएर अब क्याट्रिक आएपछि अब ट्रेनिङमा होइन, त्यस्तो कस्तो फिल भयो तपाईँलाई? जस्तो फर्स्ट टाइम अब युके आउँदाखेरि क्याट्रिक जाँदाखेरि कस्तो फिल भयो एयरपोर्टबाट झरेर होइन?
म त्यो त अब हामीलाई सबैलाई थाहा छ नि होइन, हाम्रो एक्सपेक्टेसन हामीले नेपालमा होइन युके भने चाहिँ अहो ठुलो ठुलो घर होला अर्कै होला भन्ने सबैको त्यो कन्सेप्टै त्यो हुन्छ।
केही अँ हो नि।
अनि जब त्यहाँ आइयो, त्यहाँ आएपछि त्यहाँको मलाई चाहिँ फ्याक्ट्रीको दुःखमा चाहिँ मलाई केही पीडा भएन, किनभने दाइले मलाई भन्नुहुन्थ्यो दुःख हुन्छ भन्नुहुन्थ्यो।
अँ
तर कति कुराहरू चाहिँ मलाई चाहिँ कति भने म गाउँमै हुर्केको, बाबाले आमाले दुःख गरेर हुर्काए पनि मलाई त्यो शब्दहरूले चाहिँ मलाई टच गर्थ्यो कि। अनि फिजिकल्ली कति कुराहरू इन्भल्भमेन्ट हुन्थ्यो नि त, शब्दहरूले चाहिँ मलाई अलिकति दुःख लाग्थ्यो।
अँ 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 अँ
अनि मलाई त्यो पनिसमेन्ट दिँदाखेरि अथवा कुनै करेक्टिभ ट्रेनिङ दिँदाखेरि मलाई प्रब्लम थिएन।
अँ अनि त्यो कुरा सही सही।
त्यो चाहिँ मलाई कहिल्यै प्रब्लम भएन। अनि त्यसले मैले कहिले पनि म सानो मन नै गरिनँ, किनभने दुःख हुन्छ अब त्यो हुन्छ भन्ने कुरा हो, किनभने दुःख गरेर त्यो चाहिँ तर मलाई चाहिँ के चाहिँ मलाई थाहा थिएन भने दाइले मलाई कहिले पनि भनेन कि अब यस्तो खालको चाहिँ अलिकति पनिसमेन्टहरू, अलिकति नराम्रो शब्दहरू प्रयोग हुन्छ, गुरुजीहरूले नराम्रो शब्द प्रयोग गर्नुहुन्छ, त्यतिखेर चाहिँ आफूले स्ट्रङ हुनुपर्छ भन्ने त्यो कुराहरू चाहिँ मलाई कहिल्यै थाहा भएन।
अँ अँ त्यही थाहा थियो, ट्रेनिङमा दुःख त भइहाल्छ पनिसमेन्टहरू। अँ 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 I think त्यही हो नि त, हामी मेन्टली त्यतातिर गएको हुँदैन नि त, सोचेको हुन्न।
त्यसले नै हो सबभन्दा त्यसले चाहिँ मलाई त्यो चाहिँ मलाई अलिकति नराम्रो लाग्थ्यो, जब कि त्यतिखेर चाहिँ मलाई अलिकति चित्त दुख्थ्यो, तर मैले बाहिर एक्सपोज गर्दिनँ थिएँ कि।
होइन
जब हामी सुतिन्थ्यो, सुत्दाखेरि चाहिँ म त्यो निदाउनुभन्दा अगाडि बेडमा छिर्दाभन्दा अगाडि म थिङ्क गर्थेँ, मलाई किन यसरी गाली गर्छ, यस्तो नराम्रो शब्दहरू किन हेरिरहेको छ, कहिलेकाहीँ चाहिँ आँसु आउँथ्यो कि त्यतिखेर चाहिँ।
अँ अँ होइन सही हो, मैले पनि भने, मैले पनि share गरेँ।
अनि तर मैले I नेभर एक्सपोज आउटसाइड के, म कहिल्यै पनि एक्सपोज गरिनँ त्यो कुरा।
ओ मैले पनि फर्स्ट एपिसोडमा सेयर गरेँ होइन, मलाई पनि लाग्ने कस्तो ठाउँमा आइएछ लाउरे भनेर आएको छ है, यस्तो व्यवहार गरिरहेको छ भने जस्तो क्या, त्यो दुःख के त्यो त यस्तो वर्डहरू। तर अब मान्छेको अब इन्डिभिजुअल नभन्नु नलिउँ होइन, अब त्यतिखेर दुःख त गरियो त्यो बेला त्यस्तै थियो होइन।
हजुर।
अनि मलाई त्यो उसको चाहिँ अहिले यसो सोच्छु ब्याक, अनि एउटा कुरा याद आउँछ क्या ट्रेनिङ क्या, त्यो अब त्यो अन्डरवेयर लाउनु लाएर सबै नाङ्गो अन्डरवेयर मात्रै होइन, त्यो जम्प गर्नु लाउँथ्यो नि त, पेनाउला उफ्रिनु लाउँथ्यो नि त। अनि यसो सोच्छु के रहेछ त्यसको रिजनिङ बिहाइन्ड होइन, त्यो कट्टु मात्रै लाएर चाहिँ उफारेको होइन, के रहेछ रिजन? अरू त अब जस्तो अब क्रोलिङहरू गराउने होइन, त्यो सामूहिक त्यो होइन, I get it, किनभने त्यो चाहिँ अब अलिक रोबस्ट गर्नु लागि होइन, अब त्यो ड्रेस लगाएपछि किनभने ट्रेनिङमा अब त्यस्तै परिन्छ नि त, कहिले त्यस्तै बेलामा सिचुएसनमा त्यसरी नै गर्नुपर्ने हुन्छ, मास्क लाएर होइन, अब ड्रेस सबै लुगाहरू लाएर त्यो एनबिसी ड्रेसहरूमा होइन, अब क्रोलिङ गर्ने भन्ने कुराहरू, त्यो कुद्ने दायाँ बायाँ कुदेर हिँड्ने, अब त्यो यसो हेर्नुको लागि कतिको होइन आफू सस्टेन हुन्छ भनेर।
हो।
तर त्यो अन्डरवेयरमा उफारेको चाहिँ मैले अहिलेसम्म पनि त्यो त्यसको रिजनिङ चाहिँ मैले गर्न सकेको छुइनँ क्या, वाइ भनेर क्या।
त्यो किनभने अब आफू र मैले, तर मैले त होइन, अब एउटै सेक्सन एउटै प्लाटुन, जति पनिसमेन्ट तैँले खाइस् मैले पनि त्यति नै खाएको, जस्तो खालको करेक्टिभ ट्रेनिङ तैँले पाइस् मैले पनि त्यही पाएको होइन।
एउटै सेक्सनमा हामी त अँ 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 त्यही हो नि त।
अब इन्डिभिजुअल पोइन्ट आउट भन्ने कुरा थोरै मात्रै हुन्थ्यो होला I think होइन, हामीले सबैले कलेक्टिभ खाएकै हो, त्यो कुरा हामीलाई थाहा छ होइन।
अँ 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 तेरो तेरो दुईवटा कुरा चाहिँ मलाई याद आउँछ क्या। तेरो भने एउटा चाहिँ मेनली चाहिँ त आरपिएस हुँदाखेरि हाम्रो त्यहाँ गुरुजीले होइन तँलाई चाहिँ अनि आरपिएस भएर हामी लाइन लाग्यो नि त, काम अब रातभरि गरियो, काम के के बिग्रियो, लाइन लागेर अनि तेरो छातीमा बङ्ग लाग्यो त होइन, कस्तो लाग्यो मलाई त। अनि त्यसले तँलाई त बङ्ग थियो, त यस्तो वालमा भइस होइन, अनि भन्ने जस्तो भएको थियो नि त। तर तँ चाहिँ एकदम स्ट्रङ थिएछ क्या त्यतिखेर, थाप्प फेरि सिधा भएर बस्यो होइन, त्यो एउटा आउँछ। अर्को चाहिँ तेरो त्यो के अरे हाम्रो नम्बरी के अरे नाम अर्को, तँ बिहान उठ्थिस् नि के अरे, अनि काममा सुरेन्द्र कामबाङ र तेरो चाहिँ तिम्रो दुईजना चाहिँ बिहानै उठ्ने होइन, हामी चाहिँ बेलुका बरु ढिलो सुत्ने बिहान ढिलो गर्थ्यो नि त, तर तिम्रो दुईजना चाहिँ छिटो सुत्ने अनि छिटो उठ्ने होइन।
हाम्रो सुरेन्द्र काममा।
अनि त्यहाँ इन्ट्रेस्टिङ भएको सुन्थेँ क्या तेरो त्यो खास चाहिँ किन भन्छ त्यो तिम्रो दुईजना बाजा बाज जस्तो भइरहन्थ्यो कि बिहान पख क्या, हामी सुतिरहेको क्या, तिम्रो दुईजना चाहिँ ठस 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 ठुस ठुस परिरहेको हुन्थ्यो क्या।
किन हो त्यो अब त्यो त्यतिखेर अब अलि यङ पनि थियौँ हामी, अब सबैलाई थाहा छ, किनभने टेम्पो पनि त्यही खालको हुन्छ होइन, ट्रेनिङ टेम्पोले मान्छेलाई कहाँ पुऱ्याउँछ होइन, मान्छेलाई चाहिँ टेम्पोले हो नि त सबै चेन्ज, मेन्टालिटी चेन्ज गर्ने।
अँ त्यो हो नि त, अँ अँ हो नि हो नि,
अब त्यतिखेर अब यङमा थियौँ हामी दुईजना, अब उस्तै सबैजना अब त्यस्तै थियौँ नि।
अँ अँ
अब मेरो त्यो ह्याबिट चाहिँ एउटा के छ भने स्टिल भने म चाँडो सुत्ने बिहान चाँडो उठ्ने, स्टिल अहिले पनि म सकेसम्म चाहिँ 10 ढिलो भनेको 10:30मा म सुत्नुपर्छ, सुत्ने कोसिस गर्छु, सुत्छु पनि।
चाँडै अँ अँ
अनि बरु बिहान चाँडो उठ्ने 6 बजे 6:30, अब ढिलो भनेको 7 बजे म उठिसक्छु।
अँ
इभन त्यो विकेन्ड होस्, म अनलेस अब अग्लो दिन छ भने अब त्यतिखेर पनि त्यस्तै हुन्थ्यो, अब चाँडै सुत्ने बिहान उठ्दा चाहिँ के छ भने अब बिहान धेरै कुराहरू गर्नु पर्थ्यो नि त, अब हामीलाई थाहा छैन किनभने अब टेम्पो हाई हुन्थ्यो अनि त्यहाँबाट त्यो आइरनहरू लिमिटेड हुन्थ्यो, आइरन बोर्डहरू लिमिटेड हुन्थ्यो,
अँ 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 हो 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 एउटा आइरन थियो होला हौ, एउटा आइरन एउटा आइरन बोर्ड जस्तो लाग्यो मलाई होइन सेक्सनको लागि।
हजुर त्यस्तो हुन्थ्यो। अनि गर्दाखेरि अब मान्छेको त्यही त हो, सानो कुराले ट्रिगर गर्छ क्या प्रेसरमा।
हो ट्रेनिङको प्रेसर
अब सबैलाई अहिले पनि कति कुराहरूमा मान्छेलाई सानो कुरा प्रेसर दियो भने त्यसले ट्रिगर गर्छ नि त, मान्छेले धेरै कुराहरू वाइडर पुऱ्याउँछ।
धेरै कुरा हो
अनि त्यतिखेर झन् अब त्यो अब हाम्रो मिसअन्डरस्ट्यान्डिङ, थोरै लिमिटेड नलेज, थोरै कुराहरू, त्यो कुराहरूले अब मैले आइरन तताउँदै गर्दाखेरि नम्बरले अथवा उसको आइरन ल्याएर सुरु गर्ने हो, त्यस्तो कुराहरूले अथवा उसले गर्दाखेरि मैले गर्ने, अब किनभने त्यो मिसअन्डरस्ट्यान्डिङ अथवा मिसकन्सेप्ट अब त्यतिखेरको ट्रिगर छिटो सक्ने।
हो। ए अँ अँ कसरी हुन्छ छिटो सकिहाल्ने भन्ने
अनि फेरि अब किनभने बिहान फेरि एकचोटि क्लिनअप गर्नुपर्छ, सबैलाई थाहा थियो, आफ्नो बेड मिलाउनु पर्ने चटके, जसलाई पनि अब बेटर हुनु मन छ फेरि होइन, जसलाई पनि राम्रो म हुनु मन छ नि त, रादन बरु अब मैले गर्दाखेरि चाहिँ अब हामीलाई थाहा छ क्या, जसले काम बिगारे पनि एज अ कलेक्टिभ पनिसमेन्ट भेट्छ नि भन्ने, तर किनभने आफूले चाहिँ सकेसम्म आफ्नो चाहिँ गर्ने भन्ने कुरा भएर त्यतिखेर त्यस्तो भएको अलिकति।
त्यो गर्नु पर्यो। अँ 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 हो नि त नि, अँ अँ हो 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 खान्छ भेट्छ, तर आफ्नो इन्डिभिजुअलले गर्ने होइन, त्यो सही हो।
तर मलाई त्यो रिफ्लेक्ट ब्याक गर्दा त्यो त अब अहिले किनभने यङमा त्यतिखेर त्यो सबैलाई हुने कुरा नै हो, मैले त्यसलाई उ त लिन्न त्यतिखेरको कुरा
अँ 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 है हो नि त, ठिकै हो होइन। क्याट्रिकको निकै होइन इन्ट्रेस्टिङ त्यो ट्रेनिङ थ्रु जाने त ठिकै हो।
होइन। क्याट्री एकदम
तर I think त्यो अब अरू त्यो बोर्डिङ के के भन्ने भन्दा पनि त्यो जस्तो मान्छेलाई पर्सनली हर्ट हुने भन्दा पनि अरू ओभरअलमा यसो हेर्ने हो भने त होइन, अब ट्रेनिङ गराउने एउटा गुड अब सिभिलियनलाई होइन एउटा आर्मीमा ढाल्नु लागि चाहिँ राम्रो ट्रेनिङ चाहिँ त्यहाँनिर।
हो, राम्रो ट्रेनिङ हो, एकदम राम्रो ट्रेनिङ हो।
अँ अँ
तर मलाई चाहिँ अब अहिले अलि पछि बुझ्दै आएँ। अनि जब म सेक्सन कमान्डर भएर मैले ट्रेनिङ्सहरूलाई होइन, अब मैले रेक्रुटहरूलाई ह्यान्डलिङ गरेँ, तर मैले त्यतिखेर रेक्रुट कम्पनी छोड्दाखेरि चाहिँ एउटा मैले चाहिँ एउटा कन्सेप्टमा मेरो के लिएको थिएँ भने, यो रेक्रुट कम्पनी आयो भने म कुनै पनि रेक्रुटहरूलाई सकेसम्म चाहिँ नराम्रो शब्दले गाली नगरौँ, कहिल्यै फिजिकली असल्ट नगरौँ, फिजिकली हात मान्छेले इन्भल्भ नगरौँ भन्ने चाहिँ मैले एकदम त्यो लिएर हिँडेँ।
अँ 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 नगर्ने अँ अँ
त्यसपछि म क्याट्री कहिले गइनँ। म आउनु पऱ्यो भने, यो ठाउँमा आउनु पऱ्यो भने चाहिँ म एपोइन्टमेन्ट लिएर आउँछु, नभए म विथआउट रिजन चाहिँ म यो ठाउँमा आउँदिनँ भनेर मैले एउटा कसम खाएँ मैले भित्रभित्र, मैले भित्र।
है है अँ
र मेरो लाइफमा मैले ट्रेनिङ सकेपछि मैले एकचोटि मात्रै पुगेको छु क्याट्री, त्यहाँबाट म पुगेको छुइनँ।
अँ
जानु मन छ, फेरि जाउँला फ्युचरमा, तर म गएको छुइनँ।
अँ अँ
त्यसपछि जब म यतापट्टिको म सेक्सन कमान्डर हाम्रो अब भित्रको क्युजीको सेक्सन आउँदाखेरि I think भाइहरूलाई कति थाहा छ, भाइहरूले देख्नुभयो भने पछि यो पोडकास्ट देख्नुभयो भने अथवा हाम्रो ग्रुपको डिस्कसन हेर्नुभयो भने, हामी दुईजना कुरा गरेको डिस्कसन हेर्नुभयो भने भाइहरूलाई थाहा छ।
अँ अँ
I think मैले I never ever, I swear होइन, never ever use F word. कहिल्यै पनि मैले एफ वर्ड युज गरेन अनि कहिले पनि मैले गाली गरिनँ कि, किनभने म अझै पनि गर्दिनँ होइन, किनभने मैले त्यो बेला सिकेँ, त्यो बेला मैले त्यस्तो गरेँ होइन, मैले फिल गरेँ होइन।
अँ अँ होइन, तेरो कुरा सही भएन अलिक। हो, सिकेँ, हो, फिल गरेँ, तैँले फिल गरिस्। अँ अँ अँ
होइन, अब हामी नेपाली हो, हामी नेपालबाट आएको, हामी कस्तो कल्चरबाट आएको, हामी कसरी हुर्किएको होइन।
अँ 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 अँ, अलिकति डिफ्रेन्स छ।
अहिलेको न्यू जेनेरेसन that's different होला होइन, झन् अझै झन् न्यू जेनेरेसन अलि झन् अर्कै तरिकाले ग्रोन भएको छ।
अँ,
हामी त्यस्तो गाउँबाट हुर्केर आएको मान्छे, हामीले हाम्रो त्यो पछाडि ब्याकग्राउन्ड हेर्ने हो भने कति कस्तो कस्तो भोगेर आएको, त्यो गाली कुटाइ पिटाइ भन्ने कुरा नथिङ।
होइन, हो,
तर पनि मलाई चाहिँ एउटा के भने यस्तो दिमाग यस्तो छाप पऱ्यो कि चाहिँ त्यसले चाहिँ मलाई चाहिँ समथिङ डिफ्रेन्ट।
अँ, त्यो होइन, सही हो। होइन, ठिकै हो। तैँले भने जस्तो अब त्यो पर्सनल त्यो भित्र कसले के गर्यो भन्ने होइन, जस्तो एज अ ओभरअलमा जति कति कति कुराहरू चाहिँ अब अलिकति पर्सनल हुन्थ्यो नि त त्यहाँ होइन। तर अब त्यतिखेर नजाउँ त्यो। अनि अहिले तैँले भने जस्तो यता रिफ्लेक्ट ब्याक गर्दाखेरि अनि अहिले हामी जुन स्टेजमा छौँ होइन, अनि अब हामीले पनि धेरै ट्रेनिङहरू गरायो नि त होइन। अनि मलाई पनि के लाग्छ भने धेरै धेरै होइन, अनि there is a way क्या, त्यो त्यसरी जानु पनि जरुरी छैन क्या।
तँलाई पनि थाहा छ, आफूले पनि ट्रेनिङ गराएको
There is a way होइन, अब कसरी ट्रेन गराउने मान्छेलाई, कसरी उ गर्ने करेक्टिभ ट्रेनिङहरू भन्ने कुरा there is a way क्या। You don't necessarily have to go personal त्यस्तो उसमा होइन।
हो।
त्यो मजाले मजाले पनि हाँसी हाँसी पनि।
किनभने अब तँलाई पनि थाहा छ होइन, तँ नि अब ट्रेनिङ रेन्जमा बसेको, म नि ट्रेनिङ रेन्जमा बसेको, हामी बसेर मान्छे होइन, हामीले गराइयो नि त।
अँ अँ, हो नि, हो नि।
अब जे भए नि हामी थ्रु अब अहिले हामी 25 वर्ष आइसक्यो होइन, आफूलाई पनि थाहा छ होइन।
अँ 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 अँ,
There is a so many ways के, सो मेनी वेज टु होइन कसरी रिले गर्ने भन्ने कुरा।
हो क्या, त्यो कसरी चाहिँ उनीहरूलाई चाहिँ त्यो मेसेज चाहिँ कसरी रिले गर्ने होइन।
किनभने अब मान्छेले फिजिकल्ली र भर्बल्ली इन्सल्ट गर्नु जरुरतै छैन होइन।
हो, त्यो सही हो, त्यो सही हो,
There are lots of way to होइन करेक्टिभ ट्रेनिङ होइन होइन, हामीलाई थाहा छ नि त।
हो, सही हो, त्यो एकदम हो, त्यो कुरा सही हो।
तर त्यो बेला I think त्यो कन्सेप्ट फेरि त्यसो गरेन भन्ने बन्दैन पनि भन्ने होला एउटा त्यो maybe narrow minded, maybe competition, maybe त्यो बेला टाइम त्यो थियो होला।
अँ अँ, maybe त्यो बेलाको टाइम त्यस्तो हो कि अब हामी टकिङ अबाउट अब 20-25 वर्ष अगाडि होइन।
अब अहिले पनि हुन्छ होला, थाहा छैन अहिले होइन, अब कस्तो छ अहिले नयाँ जेनेरेसन भाइहरूलाई उनीहरूलाई सोद्धा थाहा होला।
अँ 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 अँ,
तर पनि जहाँसम्म किनभने फिजिकल्ली असल्ट र अब भर्बली त्यो एब्युज गरेको वर्डहरू कस्तो भने मान्छेहरूले दिमागमा लिइबस्छ क्या, त्यो लङ्गो टर्ममा लिइबस्छ क्या।
पर्सनल पर्सनल लिइबस्छ long time stage in your mind हो नि त।
एज अ जस्तै अब पोजिटिभ तरिकाले लियो भने ठिक छ, किनभने यो मेरै लागि हो, जो वेयरएज मैले त्यसरी लिएँ त्यो बेला।
अँ अँ, लिएन, अँ,
तर मैले जब म आफू इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ के गर्थेँ भने म त्यो स्टेजलाई मलाई त्यो गरेको कुरा चाहिँ मैले ट्रेनिङ गराएकोलाई म गराउँदिनँ, यो चाहिँ मेरो सङ्कल्प हो भन्ने मैले लिन्थेँ कि।
होइन, हो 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 हो, होइन, ठिक ठिक, बुझ्छु।
अनि त्यसरी मैले त्यो गराएँ पनि म, किनभने 2.5 वर्ष मैले अब होइन हाम्रो इन्जिनियरको भाइहरूलाई मैले अब मेरो 2011, 12 र 13 को भाइहरूलाई मैले ट्रेनिङ गराएँ।
अँ अँ अँ,
मैले त्यस्तो कहिले पनि स्वेयर युज गरिनँ।
होइन होइन, तैँले अँ
अनि मैले कहिले पनि टेम्पो देखाइनँ, किनभने म एग्रेसिभ मान्छे हो, म एकदम छिटो रिसाउने नै हो, तँलाई थाहा छँदैछ होइन।
अँ अँ
अब हामी त्यत्रो अब सँगै हुर्केको एकदम छिटो
अँ अँ अँ, तेरो त्यो आँखाहरू कालो भएको पनि मैले देखेको थिएँ एक दुईपल्ट।
अनि म एकदम छिटो रिसाउने मान्छे हो होइन। तर मैले जब म आफ्नो त्यो पोजिसनमा आएँ नि, त्यहाँ म कहिल्यै रिसाइनँ पनि, म रिसाउँदिनँ पनि।
अँ अँ
रिस उठ्छ मान्छे हो, रिस उठ्छ होइन, नरिसाउने मान्छे को हुन्छ र होइन, सबैजना रिसाउँछ नि त।
अँ, होइन, हो, अँ अँ, त्यही त, सबैलाई अँ
तर पनि रिसाउँछ भन्दैमा त्यो रिस चाहिँ कतिखेर पोख्ने भन्ने कुरा क्या जब बुझेँ।
अँ, अन्त तैँले त्यो भन्दा मलाई एउटा कुरा याद आयो क्या, तेरो के अरे उसको नाम नलिने इन्डिभिजुअल होइन, रेक्रुट कम्पनी क्या, तिमीहरू दुईजना अनि तल झगडा परेर आएको, माथि फेरि ल आइज फेरि पर्ने भन्दै हिँड्दै थियो होइन।
हो नि, त्यो किनभने अब हो त्यो चाहिँ कस्तो भने
त्यो त इन्ट्रेस्ट लाग्यो, तल फाइट पऱ्यो फेरि माथि
त्यो चाहिँ अब हामी अब उनीहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब हामी एकदम उनी हो होइन, जोली अहिले हामी उनी हो। हामी अब तल कुकसमा लाइन परेको, अब किनभने कुकसमा गर्दा कुकसमा अब केमा गर्दा त्यहाँ फाइट पऱ्यो।
भात खान लाग्यो के लागेको, अँ,
त्यसै भात खाएर आएर त्यो रिस नमरेर फेरि माथि पनि फाइट गरेको करिडोरमा।
कोठामा आएर करिडोरमा आएर
गुरुजीले देख्नु भएको भए त हामीलाई अभियसली पनिसमेन्ट पाइहाल्थ्यो होइन।
पाइहाल्थ्यो। अँ अँ अँ,
त्यो अब त्यो त्यस्तो थियो कि अब त्यतिखेरको अब त्यसलाई होइन म एकदम कस्तो भने सर्ट टेम्पो टाइपको थियो कि म।
त पनि जोसी होस् त्यतिखेर मान्छे त जोसी हो। त्यतिखेर। अँ
I think हामी अब प्लटुनमा 46जना थियौँ, तँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, 46जना थियौँ।
अँ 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 अँ,
46जनामा लगभग लगभग 40जनासँग चाहिँ म डिस्कस पऱ्यो होला, डिस्कस परेँ।
होला होला
अनि अब फाइट पनि पऱ्यो होला, 8-10जनासँग त अब फिजिकल्ली पनि पऱ्यो होला।
है, अँ अँ
तर म डिस्कस चाहिँ किन भनेदेखि पऱ्यो कि त्यतिखेरको मेरो नेचर डिफ्रेन्ट थियो।
अँ
पक्का पक्का मैले एकदम के एग्रेसिभ नै थिएँ कि म, एग्रेसिभ नै थिएँ।
एग्रेसिभ थियो, ओके।
किनभने मैले आफूले गर्नुपर्ने छिटो अलिक म अलिक झिँगाएर होइन, म पक्का हाई स्ट्यान्डर्डको गरिदिन्थेँ कुनै पनि टास्कहरू, ठिक्क स्ट्यान्डर्ड एबभ चाहिँ गर्न चाहन्थेँ, स्ट्यान्डर्ड चाहिँ मिट गर्थेँ नै, तर हाई स्ट्यान्डर्ड गरिदिन्थेँ।
छिटो गर्नुपर्ने, तर गर्नु चाहिँ छिटो सक्नुपर्ने, छिटो छिटो। अँ
अनि मलाई छिटो चाहिने भने स्ट्यान्डर्ड, अब कोही मान्छे अब स्लो तर स्ट्यान्डर्ड हाई गर्नु खोज्ने, अब त्यस्तै स्लोमा हुँदाखेरि चाहिँ अब कुनै कुनै त्यही हुन्छ नि, कम्फर्ट हुन्छ नि त एकअर्कामा हो।
अँ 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 अँ
त्यो भएर चाहिँ म एकदम त्यस्तो थिएँ कि एग्रेसिभ त्यतिखेर।
त्यही त निकै सुनिन्थ्यो क्या, सङ्घर्षको पऱ्यो अरे फलानासँग भन्थ्यो है, फेरि तल पऱ्यो भने माथि पनि आत्तिँदैछ है तिनीहरू त भन्दै थियो क्या।
त्यो चाहिँ परेको हो हामीले, किनभने तल कुगासा खानाको लागि के पऱ्यो गरेको थियो, फेरि माथि आयो, माथि आएर नि ल पर्ने हो त भने, ल परौँ न त फेरि भनेर औ भनी भनी परेको त्यो, भनी भनी परेको हामी दुईजना।
अँ है, ऊ पनि जोसी नै रहेछ नि त, सुन्दैछ होला होइन, नम्बरले पनि अब सुन्दैछ होला है।
ठिकै छ, अब त्यतिखेरको कुरा होइन, अब त्यतिखेरको कुरालाई लिएर चाहिँ अब अहिले सरी होइन, त्यतिखेर कुरा ल्याएर चाहिँ अहिले सरी होइन, अब त्यतिखेर अब सरी त भन्नु पनि छैन, त्यो त्यतिखेरको सिचुएसन उयो नै थियो।
होइन सही हो, तैँले त्यो त्यही त तैँले भनिहालिस् नि, अब त्यतिखेरको जरुरी पनि छैन त्यो चिज, त्यतिखेर त्यो हो पर्सनली केही पनि थिएन, पर्सनली होइन, सही थियो।
अनि अहिले हामी एकदम ऊ पनि छौँ, फेरि त्यस्तो ऊ छैन।
अनि अब त्यहाँ गयो, अनि यता ट्रेनिङ B3 गरियो होइन, B3को त अब त्यो ट्रेनिङ अब 10 हप्ता होइन, त्यो गरिहाल्यो। अनि पल्टन आयो होइन, त्योभन्दा अगाडि पनि आएको थियो आउनु त हामी होइन। अनि पछि पल्टन, अनि अब अहिले त पल्टन पनि छोडिसक्यो होइन। अनि तेरो पल्टनको अब ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो थियो त? ओभरअल एक्सपिरियन्स भन्नाले अब कस्तो रह्यो? तैँले 70, 69 दुइटै गरिस् नि त?
पल्टनको ओभरअल एक्सपिरियन्स चाहिँ म चाहिँ I think म चाहिँ एकदम आफूलाई म प्राउड ठान्छु कि
अँ अँ
पल्टनले गर्दाखेरि म यो स्टेजमा आइपुगेँ होइन।
होइन हो होइन हो नि हो नि
जेसुकै होस् अहिले होइन, जुन स्टेजमा जति जुनै मान्छेहरूलाई अब पोजिटिभ नेगेटिभ दुइटै होला, तर इन ओभरअलमा चाहिँ मलाई चाहिँ एकदम पोजिटिभ, किनभने आफूले रिग्रेट गर्ने ठाउँ छैन, मैले रिग्रेट गर्ने ठाउँ छैन होइन।
हो हो अँ होइन
पल्टनले कति ठाउँमा अपर्च्युनिटी दियो दिएन भन्ने मान्छेहरूलाई लाग्ला होइन, तर मलाई चाहिँ पल्टनले अपर्च्युनिटी दिएको भन्छु होइन।
अँ अँ अँ
अनि म मेरो एक्सपिरियन्समा अब पहिले हामी पल्टनबाट के अरे क्याट्रिकबाट आउँछ त हामी 69सँगै हो होइन, 69 थियौँ।
हो नि त हो नि त अँ अँ
त्यसपछि हामी B3 गर्नु गयौँ, B3 गरेपछि म 70मा गएँ, 70मा भयो, आफू 69 गयो होइन।
अँ फेरि
अनि 69 त्यहाँबाट म फेरि B3 के अरे 70बाट म 69 ट्रान्सफर भएँ।
अँ
69बाट हामी हेरिकसँगै गइयो, हेरिकबाट आएपछि हेरिक फेरि अर्को हेरिक गयो, आफू हेरिक 12 पछि चाहिँ आफू फेरि ट्रान्सफरै गयो होइन, रोयल इन्जिनियर गयो, म इन्जिनियरमै बसेँ।
अँ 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 ट्रान्सफर अँ
त्यहाँनिर चाहिँ अब मलाई अपर्च्युनिटीहरू पनि पाएँ होइन। पल्टनमा कति सिनियर साहबहरू गुरुजीहरूले कति गाइड गर्यो, कतिले गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ होइन।
अँ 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 अँ
तर ओभरअली मलाई चाहिँ अब मेरो अब लास्ट इयर जनवरीमा यो लास्ट इयर भन्दा नि अब अस्तिको जनवरीमा निक्लिनुभन्दा अगाडिसम्म हेर्दाखेरि चाहिँ म लकी भन्छु, 670, 69 र 67, लास्टमा म 67बाट चाहिँ निक्लेको लास्टमा भएर त्यतिखेरसम्म चाहिँ क्युजीमा तिनटै स्क्वाडन थियो, तिनटै स्क्वाडन सर्भ गर्नु पाएँ।
बिहानमा अँ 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 अँ
भर्खर रिसेन्टली 68 फर्म भएको छ।
अँ अँ ए अँ
अनि म चाहिँ एकदम प्राउड फिल गर्छु आफ्नो पल्टनप्रति चाहिँ।
त्यही होइन, ठिकै थियो कुरा। अब किनभने त्यो अब इन्डिभिजुअल र कता अब आफ्नो इन्डिभिजुअल अब नेचर क्यारेक्टरहरू मिल्दैन नि त, अब त्यसमा क्लास त भइहाल्छ होइन। तर अब एज अ पल्टन होइन, मलाई पनि त्यही लाग्छ, पल्टन पल्टन होइन, अब त्यो पल्टनसँग केही पनि गर्नु जरुरी छैन नि त। अब हामी त्यही कुरामा प्राउड हुन्छ आफ्नो पल्टनको बारेमा होइन। अब त्यतिखेर भर्ती नभए के गरिन्थ्यो होला होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने ला अब लाइफमा के गर्ने होला भन्ने हुन्थ्यो क्या। भर्ती हुने त त्यस्तो दिमागमा त आएको थिएन, तर पढ्दै गर्दा पनि क्या ला भर्ती हुँदा के गर्ने होला है भनेर। अब हामीले केही नगरे पनि त्यो बेला भर्ती भएर होइन, यसो आफ्नो मलाई लाग्छ अब धेर थोर एउटा घरको आफ्नो फ्यामिलीको स्ट्यान्डर्ड त हामीले अलिकति बढायो नि त, जे थियो त्योभन्दा बढाउने त हामीलाई त्यो एउटा अपर्च्युनिटी आयो नि त होइन।
हो
I think अनि त्यही हो। अनि पल्टनमा आएर त्यही हो, पल्टन भन्ने कुरा अब सबैले प्राउड गर्नुपर्छ आफ्नो पल्टनको होइन। मलाई पनि प्राउड लाग्छ। अब बाहिरै पछि अब 2011तिर छोडे पनि।
होइन, तैँले इभन त रोयल इन्जिनियरमा गए पनि I think क्युजीको उमा चाहिँ मैले त्यस्तो देख्दिनँ आफूले। आफू जस्तै अब अहिले मैले फेरि रिफ्लेक्ट ब्याक गरेँ भने आफू स्टाफ भयो, 3RCमा गयो होइन, क्युजीको रेक्रुटहरू अब कुन इन्टेक हो मलाई एक्ज्याक्टली थाहा भएन, जस्तै भाइहरूले आफूले नै ट्रेनिङ गराएको नि त, किनभने त्यतिखेर बिग चङ्क थियो नि त होइन र, बिग चङ्क भन्दा त एउटा चङ्क त आफूले एज अ ट्रुप स्टाफै आफूले रन गरेको नि त।
अँ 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 भाइहरू हो। अँ अँ मैले पनि गराएँ लिएर। चङ थियो, चङ थियो, ठुलो थियो। अँ मैले रन गरेको हो,
किनभने आफूले क्युजीप्रति यदि नेगेटिभ धारणा लिएको भए त किन मैले गर्ने, मलाई क्युजीले मलाई पहिले नै यसरी अपर्च्युनिटी नदिएर त म हिँडेको, मलाई किन अहिले फेरि क्युजी चाहिन्छ, क्युजीले चाहिँ मलाई किन चाहिन्छ भनेको भएदेखि चाहिँ होइन, आफ्नो पोजिटिभ धारणा भएर त आफूले होइन, आफूले त्यत्रो ट्रेनिङ पार्टीहरूलाई होइन, बिग चङ्क हुँदा 70 जनाको चङ्क थियो त्यतिखेर होइन, 70 त्यो त्यसलाई दुईवटा चङ्क गर्दाखेरि चाहिँ एउटा चङ्क आफूले गरेको नि त होइन।
त्यो भएन। अँ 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 हो होइन। अँ 70 50 14 हो। मैले गरा हो, म पनि याद भएको थियो, मैले दुईवटा इन्टेक चाहिँ रन गरेँ।
हो, त्यो कुरालाई लिँदाखेरि त अब होइन आफूले होइन पक्का त्यो रेकर्डहरूलाई आफूले गरेको त हो, मलाई थाहा छ तँलाई नि त्यो गरेको कुरा भन्ने कुरा।
हो हो त्यो त्यस्तो। अनि के अरे पल्टनको त्यस्तो सेयर गर्नुपर्ने त्यस्तो केही इन्सिडेन्टहरूलाई भन्ने डल्लै दुःख त आफ्नो ठाउँमा छ के अरे, यस्तो इन्ट्रेस्टिङ त्योहरू केही छ तँलाई एकदम कस्तो भने हाँसेको मोमेन्ट अथवा त्यस्तो केही छ सेयर गर्नुपर्ने? अब जस्तो हुन्छ नि एउटा भेरी क्लोज क्या, तर एकदम फनी टाइपले अथवा त्यस्तो केही छ एक्सर्साइजहरूतिर केही भएको?
एक्ज्याक्टली अहिले चाहिँ मैले रिमेम्बर गर्नु छैन, तर धेरै कुराहरू चाहिँ डेफिनेटली छ।
अँ
किन अहिले मैले ठ्याक्क मेरो दिमागमा ठ्याक्कै आएन एक्ज्याक्टली, तर धेरै कुराहरू चाहिँ छ किनभने यो जुन हाम्रो एज भयो नि, जुन 18 to 40 वर्ष जुन गर्ने गर्छु खान्छु अथवा गर्न सक्ने, रगतको बदला रगत दिन सक्ने, पसिनाको बदला पसिना दिन सक्ने भन्ने हाम्रो त्यो जुन एज हो नि, त्यो एजै हामीले पल्टनलाई दिएको छ नि त, हामीले आर्मीले दिएको छ।
अँ अँ हो, निकै निकै हामीले सेयर गरेको नि। अँ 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 हो, त्यो पनि छ नि।
किनभने त्यो स्टेज त्यो बिचमा हामीसँग धेरै कुराहरू मेमोरीहरू छ क्या होइन, धेरै कुराहरू दुःखदेखि लिएर सुख होइन।
तर हो, एक्सर्साइजहरू भएको होइन, एक्सर्साइज मेनली।
हामी अब एकछिनमा हिलोमा लडी बढी खेलिरहेको हुन्छ होइन, ठक्क सावर गएर गएर त्यही मान्छे 5 स्टार होटलमा आउँदैन, त्यो दुःख एकैछिन बिर्सिन्छ नि त।
अँ अँ हो नि त, हो नि त,
त्यस्तो मेमोरीहरू चाहिँ हामीसँग धेरै छ क्या, मसँग पनि छ होइन, अब आफूसँग पनि छ, हामीसँग पनि छ सबै कुराहरू त छ।
धेरै छ। अँ छ छ, ठिकै हो।
तर एक्ज्याक्टली यही हो यस्तै थियो भन्ने त होइन, तर अलिकति दुःखको क्षणहरू चाहिँ एक दुईवटा पल्टन हुँदाखेरि जस्तै अब आफू नै थियो हेरिकमा होइन, तर अब हेरिक 12को कुरा अब होइन, आफ्नै अगाडि भाइ बित्यो होइन, जति अब त्यसरी बित्यो।
हो, अँ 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 हो नि, हो नि।
अब त्यतिखेर म सेक्सन 2 थिएँ।
अँ अँ
अब लक्किली अब म बाँचेँ, म ठ्याक्क तल झर्नु, ठ्याक्क त्यतिखेर गोली चल्नु, त्यो भाइहरू त्यस्तो।
ए भन्नाले तँ त्यही भाइसँगै थिइस् त्यतिखेर?
भाइ चाहिँ मेरो सेक्सन हो, म सेक्सन 2 थिएँ।
अँ
हाम्रो सेक्सन कमान्डर सूर्यतम महावीर गुरुजी हुनुहुन्थ्यो, म सेक्सन 2 हजुर।
अँ सूर्य गुरुजी, सूर्य गुरुजी। अँ
अनि ऊ सेक्सन स्यापर हो कि, म त्यहीँ थिएँ, ठ्याक्कै मेरै आँखा अगाडि अब आफ्नै आफै एउटा एलिभेटर साङ्गर बनाउँदाखेरि ठ्याक्कै त्यही हो, एउटै सेक्सनको।
ए अँ, तँ पनि त्यहीँ सँगसँगै थिइस् है? अनि तँ तल तल थिइस्, भाइ चाहिँ माथि थियो।
म कस्तो नि, म ठ्याक्कै यस्तो भयो कि 4 बज्नु आँटेको थियो दिउँसोको, अनि विक्रम नम्बरीले फेरि विक्रम नम्बरी चाहिँ इन्स्ट्रुमेन्ट प्लस यसो एडमिन रन गरिरहेको थियो।
अँ
ठ्याक्क विक्रम नम्बरीले चाहिँ अब त्यो गर्मीमा ठ्याक्क फेन्टा चिसो एक केस लिएर आएको थियो।
ए अँ अँ
अनि त्यहाँबाट ब्रेक गर्नै आँटेको थियो कि, ब्रेक गर्न आँट्दाखेरि चाहिँ ल ड्रिङ्क आयो आउनु भनेर कट ब्यागमा उसले लिएर आएको थियो। ठक्क लिएर आयो। अनि माथि मैले चाहिँ भने म माथि काम पनि छैन, म झरेँ, एक्सपोज पनि धेरै हो नि त, म झरेँ।
ए भाइ चाहिँ माथि नै थियो?
भाइ अनि एक दुईजना अरू भाइहरू माथि नै थियो कि अनि झर्दै थियौँ, पालै पालो झर्दै थियौँ।
ए माथि नै थियो। ए
म चाहिँ झरेर ठ्याक्क बढी त्यो अस्प्रे चाहिँ अब ठ्याक्क खोलेर बढी आरमा खोल्दै थिएँ।
बढी आर्मर पनि खोलिदिएछ। अँ
ठ्याक्क खोल्दाखेरि चाहिँ ठ्याक्कै ब्रस्ट फायरमा गडाङ र गुडुङ हान्यो।
है,
त्यतिखेरै ऊ चाहिँ अब अलिकति अब अनलक्की ठ्याक्क
फ्यु सेकेन्ड तल माथि भएको चाहिँ त्यो घटना न उयो कुरा होइन है।
एनी वान, अब उसको ठाउँमा चाहिँ एनी वान हुन्थ्यो त्यो त्यस्तो।
अन्त त्यही त अब यसो अलिकति 2-4 मिनट ढिलो भएको भए त सबैजना तल भइसक्थ्यो नि त होइन?
एक दुई मिनट अगाडि झरिसक्थ्यो।
त्यो त सेफ
अब डेस्टिनी भन्ने हुन्छ नि, त्यो त्यही होला जस्तो लाग्छ कि भाइको मलाई नि उसको अब त्यही भएर ठ्याक्कै उसले त्यो हो।
बिचरा भयो नि त होला पनि त्यो त्यहाँ है। अँ साह्रै त्यतिखेर दुःख लागेको थियो होइन, मैले पनि हामीलाई पनि म्यासेज आएको थियो के अरे पछि त्यो घटना भएपछि होइन। अनि एकदम दुःख लागेको थियो किनभने त्यो भाइ त निकै कोसिस गर्ने एकदम राम्रो नयाँ स्यापर।
भाइ एकदम कोसिस थियो त्यतिखेर। अब हुन त अब मान्छेले नयाँ स्यापर हो, अनि फेरि कति कुराहरू चाहिँ हामीलाई मान्छेले हामीले ठ्याक्क भन्यो भने भन्ने मान्छेले भन्छ फुत्केको माछा ठुलो हुन्छ भन्ने जस्तै अब ऊ गयो होइन, अनि ऊ चाहिँ चर्की थियो भन्न खोज्यो, त्यो भन्न खोज्यो होइन कि भाइले चाहिँ त्यतिखेर भर्खर अब पल्टनमा आएको, पल्टनबाट फर्स्ट डिप्लोमेन्ट उसको नम्बरहरू थियो।
अँ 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 हो नि त,
त्यतिखेर उसले चाहिँ जेएलसी के हो अर्डर सिक्नु खोज्थ्यो कि, भनेपछि चाहिँ त्यो उनीहरूको नम्बरहरूलाई त्यो कन्सेप्टै थिएन कि, वेयरएज उसको थियो,
त्यो सही कुरा त्यो सोधेको थिएँ भाइ। अँ अब चाहिँ सुरु गर्नुपर्छ मैले भनेर। अँ
उसको कन्सेप्ट थियो। अनि उसले चाहिँ त्यतिखेर के भन्थ्यो भने जब ब्रेकको टाइममा भन्थ्यो चाहिँ गुरुजीहरूलाई भन्थ्यो कि मलाई अर्डर प्रोसिजर सिकाइदिनुहोस् न भन्थ्यो त्यतिखेर हेरिङमा।
है, अँ अँ ओके, मैले त स्पेन्ड गरेँ, तिमीले टाइम स्पेन्ड गरेँ के अरे भाइसँग, म त ए तँ त त्यहीँ थिइस् है?
त्यो चाहिँ त्यस्तो थियो कि मैले त अब किनभने थ्रु आउट the spend गरेँ, मेरै सेक्सनको हो, म थ्रु आउट the थिएँ, अनि त्यो भएर मलाई सबै थाहा थियो।
ए भनेपछि तँ त्यहीँ थिइस्।
हजुर, उसको मसँग मेरो इलेक्ट्रोमा डिभाइसमा थुप्रै छ उसको फोटोहरू सबैहरू मसँग छ, किनभने मसँग आर्काइभ छ अझै छ उसको।
अँ गड, ओके ओके। ए है, अँ भेरी स्याड त्यो छ है, होइन हेरी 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 के अरे त्योभन्दा पनि अब त्यो त हेरी कुरा यता यता युनिटमै हुँदाखेरि पनि के एक्सर्साइजहरू चाहिँ हामी जान्छ नि, तर सबभन्दा साह्रो लाग्ने चाहिँ के लाग्छ एक्सर्साइजहरू?
हो त्यो एकदम अब त्यो चाहिँ एकदम दुःखको आफ्नै आँखा अगाडि।
म पछि सेयर गर्नु, तँलाई चाहिँ के लाग्छ एक्सर्साइज जस्तो गइयो नि त होइन हामी अब स्क्वाड्रनबाट गइन्थ्यो ट्रुपबाट, सबभन्दा साह्रो के लाग्थ्यो त्यहाँ?
त्यस्तो अब के थियो त्यस्तो एक्सर्साइजमा यो चाहिँ साह्रो हुन्छ भन्नाले त्यस्तो केही छ तँलाई?
मलाई त्यस्तो साह्रो चाहिँ मलाई लाग्दैन थियो, तर मलाई एउटा चाहिँ के चाहिँ मलाई लाग्थ्यो भनेदेखि अब रातभरि जे पनि अब त्यो गऱ्यो गऱ्यो दुःख गऱ्यो गऱ्यो, चिसो हुन्थ्यो नि त, पानी छप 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 परेर हुन्थ्यो।
त साह्रो हुँदैन थियो है? अँ अँ अँ
अनि जब चाहिँ मलाई चाहिँ एउटा मन नपर्ने चाहिँ दुःख त सबैलाई साह्रै हो उयो होइन, मलाई मन नपर्ने चाहिँ एउटा मेरो मेरो आफ्नो मेरो पर्सनल मेबी अरूको लागि रमाइलो लाग्न सक्ला, मलाई मन नपर्ने चाहिँ जब ठ्याक्क अब चिसो पानीले भिज्यो, बल्ल बल्ल तातेर ठ्याक्क पन्चो सेल्टरमा सुत्यो, अनि ठ्याक्क छ्याक्क आँखा निधाएर छम्म निदाउनु मात्रै आएन, तेरो पाला सेन्ट्री भन्ने त्यो चाहिँ सबभन्दा मलाई मन नपर्ने हो एकदम।
सबैले उयो हुन्छ उयो हुन्छ। अँ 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 हो होइन हो, त्यो सही सम्झाइस् यार।
त्यो चाहिँ के अरू दुःख गरेर किनभने वान्स वार्मअप भएर थालेपछि त्यो पुलहरू बोकिने होइन, सबै पुल बोकिन्थ्यो, त्यत्रो त्यत्रो हेभीहरू राति आँखामा अँध्यारोमै लगाइन्थ्यो, लगाइयो होइन, अफगानिस्तानमा लगाइयो, युकेको त्यो हरेक उमा लगाइयो, तर त्यो चाहिँ मन पर्दैन।
हो, दुःख गऱ्यो सबै गऱ्यो। अँ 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 लगायो, पुल लगायो। अँ अँ अनि सुत्नु आयो जङ्गलमा, आफ्नो पञ्चभित्र छिर्यो होइन, झिपिक्क मात्रै गऱ्यो हुन्छ नम्बरी अथवा गुरुजी भाइ ल तेरो पाला है भन्दै यसो हेरेँ, अब फेरि लुगा लाउनु पऱ्यो, अर्को चिसो लुगा होइन, सेन्ट्री जानु पऱ्यो है।
अनि फेरि आफ्नो पाला तेरो पाला आयो, हजुर, ठ्याक्क पाला आयो हो। त्यो चाहिँ मलाई अलिक दुःख लाग्थ्यो त्यो चाहिँ। अरू त अब दुःखहरू सबैले अब किनभने त्यही भएर दुःख भएर दुःख हुन्छ भने हामीले जोइन भएको बुझेकै कुरा हो होइन, नभएदेखि किनभने there are lots of way होइन, आर्मी गएर लेफ्ट राइट जान पनि सकिन्थ्यो, आर्मीमा बस्यो भने चाहिँ मलाई चाहिँ त्यो चाहिँ त्यो चाहिँ मलाई अलिकति भर्खरै आँखा झिमिक गरेर जस्तो लाग्छ।
अँ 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 बुझेको त त्यो होइन होइन ठिकै हो। अन्त तैँले सम्झाइस् होइन, सेन्ट्री त हो, सेन्ट्री चाहिँ एकदम।
अनि फेरि गयो बल्ल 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 फेरि आफ्नो पालो सकेर सेन्ट्री गरेर आयो, फेरि सुत्ने बेला निन्द्रा लाग्दैन फेरि होइन, निन्द्रा लाग्दैन अनि झुप्पोको लाग्दै लाग्दैन, फेरि तातेर बल्ल बल्ल निन्द्रा चाहिँ फेरि पाला आइसक्यो, उठ्ने बेला हुन्छ अथवा के हुन्थ्यो, त्यो चाहिँ मन पर्दैन थियो कि
अँ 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 त्यही त नि, निन्द्रा लाग्यो लाग्ने, झुप्पकै लाग्यो लाग्ने छिटै त पाला होइन। तैँले सम्झाइस् त्यो कुरा ठिकै हो है। होइन, मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ कहिलेकाहीँ चाहिँ म चाहिँ सानो सानो मान्छे नेपालमा भारी सारी पनि प्र्याक्टिस नगरेको होइन, त्यो लामो लामो भारीहरू बोकेर हिँड्नु पर्थ्यो नि, त्यो ढाड दुखेर क्या कतिखेर चाहिँ बिसाउनु जस्तो भएर क्या ढाड कर्क्क भएर होइन बिसाउनु पाएको चाहिँ भनेर क्या कति लामो होइन, त्यो चाहिँ एकदम लाग्छ सम्झु।
त्यो चाहिँ।
अन्त अब अहिले त्यो साह्रो गर्नु पर्दैन, तर ढाड दुखेर अनि त्यो सेन्ट्री जानुपर्ने है, त्यो चाहिँ मलाई एकदम लाग्थ्यो। एक्सर्साइज हुन्छ त्यो बोक्ने र सेन्ट्री गर्ने चाहिँ उसलाई झ्याउ लाग्थ्यो क्या।
किनभने तँलाई चाहिँ मलाई जहाँसम्म लाग्छ तँलाई चाहिँ बिल्टअप गर्दै लग्यो कि तेरो चाहिँ फिजिकल स्ट्रेन्थ चाहिँ पल्टनमा आउँदा झन् बिल्टअप हुँदै गयो कि मलाई जहाँसम्म लाग्छ।
अँ अँ
किनभने अब पहिले डोकोमा अब क्याट्रिकमा के अरे पोखरामा 27 नम्बर आउँथ्यो, पछि पछि त्यहीँनिर हामी यहाँ कोर्स गर्दाखेरि 1 नम्बर आएको, बलुन बोकेर भारी बोकेर होइन, एक एक नम्बर आउँथ्यो अगाडि अगाडि होइन।
हो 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 अँ अँ अँ
अब नम्बरहरू कसैले बिट गर्नै सक्दैन थियो, होइरहेको त्यो त्यसरी प्रोग्रेसिभ हुन्थ्यो क्या।
होइन होइन त्यो पनि भयो, हो ठिकै हुन्छ।
हो हो त्यो
म त अनि क्याटरिङमा हुँदा एकपल्ट त त्यो हामी 8 पाइलट टेस्टहरू हुन्थ्यो नि, कस्तो साह्रो पर्थ्यो क्या त्यो टेस्टहरू गर्दाखेरि मलाई होइन, आमामा बानी थिएन नि त त्यस्तो बोक्ने भनेर चान्सै थिएन। तर ठिकै हो, तैँले चाहिँ अलिअलि हुँदै पनि गयो।
पल्टन हजुर।
त्यो भयो। अनि त त टेलिक वान पनि गइसिन्छ होइन
म टेलिक 1 र टेलिक 2को बिचमा ठ्याक्क त्यो बेला गयो भनौँ न।
बिचमा होइन? किनभने हामी इन्जिनियरको नम्बर त अरू त कोही पनि गएन नि त, कि गयो?
भन्नाले टेलिक 1 सकिनु नै आँटेको थियो, टेलिक 2 हाम्रो नम्बरै जम्मा 2जना गएको।
ए हो त पनि तसँग
मभन्दा अगाडि अलिकति अगाडि गएको मनोज लामा। मनोज लामा 7 स्क्वाडमा थियो, ऊ चाहिँ 7 स्क्वाड उसले ड्राइभिङ साइङ गरेर अथवा सर्टेन ड्राइभिङ मलाई एक्ज्याक्टली थाहा भएन उसको, अब C+C गरेर भ्याइसकेको थियो कि न बी गरेर आएर पल्टनमा थियो, ऊ टेलिक 1 डिप्लोय भइहाल्यो।
ए मनोज लामा गयो त्यहाँ? अँ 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 अँ
म चाहिँ अब ट्रेड कोर्स गर्ने चाहिँ फेरि नम्बर इयरमा म पहिले उता चाथाङ जाने, अनि मेरो कोर्स सकियो।
अँ अँ
I think मैले मार्चतिर सकेँ होला अथवा मेतिर सकेँ होला, म इमिडिएट गएँ कि त्यसपछि म चाहिँ लगभग लगभग 2 महिना जस्तो मात्रै भएँ भनौँ न।
ए अँ अँ अँ
टेलिक 1 चाहिँ टेलिक 1 2 महिना जस्तो भएँ र म चाहिँ इमिडिएट गएँ कि म पल्टन आएँ कि अब त्यतिखेर चाहिँ अब अलिक जमाना अर्कै थियो अब, किनभने अब प्रि डिप्लोइमेन्ट ट्रेनिङहरू केही नगरिकन सिधै लान्थ्यो, म त्यसरी गएको हुन त।
अँ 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 अँ
अब फेरि त्यो सिचुएसन त्यस्तै थियो।
अँ त्यही तै मात्रै गएको मेडल पाइस् पाइस् तैँले त्यसमा?
मैले पाएँ, मेडल पाएँ।
ए भनेपछि तैँले हाम्रोभन्दा एउटा धेरै छ कि क्या मेडल त?
होइन, छैन छैन, मेडल त्यही हो, त्यही गऱ्यो भने एउटै हो पाउने पाउने मेडल।
तैँले के मिस गरिस्? ए ए ए सरी सरी सरी, हो नि त, जतिपल्ट गए पनि त्यही एउटा एउटै मात्रै हो नि त होइन?
हामीले अफगानिस्तान जस्तै त हो। जति त्यही थियो मेरो त्यतिखेर चाहिँ।
ए ठिकै हो ठिकै हो।
त्यही एउटा फरक चाहिँ के थियो भने अब त्यतिखेर चाहिँ अब वार भएको हुनाले अब त्यही फुल फ्लावर्स अथवा त्यो वारको फ्लावर त हुनाले त्यति मात्रै, केही पनि थिएन फरक।
हामी त त एउटा एउटा क्लास जस्तो के। ए है अँ अनि हेरेको चाहिँ कतिवटा गइस्? पछि ए पछि टेली
हेरिक दुइटा म हेरिक, तर म बराबर गएँ, कुनै फरक भएन। हेरिक 7 गयो सँगै, हेरिक 12 गयो, त्यति नै हो।
हो 12 गयो। अँ अँ त्यति हो। ए
त्यसपछि म त ट्रान्सफर गइहालिस्, म चाहिँ फेरि यता उमा गएँ होइन, म ट्रेनिङ जिप ब्यारेकमा सेक्सन कमान्डर भएर गइहालेँ म।
अँ अँ जिपतिर गइसक्यो। अँ के अरे हेरिक 7मा तैँले के काम गर्छ हेरिकमा? 7मा चाहिँ के रोल?
अनि हेरिक 7मा हामी एउटै ट्रुप, हाई ट्रुप नै हो, तर म त नवाजात गइस्, म त्यतिखेर चाहिँ अप्पल उता 1 इयर्ससँग अपरेसन गएँ पहिले, त्यसै फर्केर आएँ।
अँ ए तँ चाहिँ उता। अँ अँ
त्यसपछि मोबाइल अपरेसन ग्रुप मगसँग चाहिँ थ्रुआउट हामी 60 डेज जस्तो हिँड्यो।
60 डेज हिँड्यो है?
60 डेज जस्तोमा चाहिँ मलाई त्यो चाहिँ याद छ कि मैले 57 डेजमा चाहिँ मैले सावर गरेको। 57 डेज, 50 डेजमा मैले सावर गरिनँ, किनभने त्यो स्टेजै त्यस्तो थियो कि हामीसँग मोबाइल अपरेसन ग्रुप चाहिँ हामी ठाउँ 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 जाने, लिमिटेड पानी मात्रै हुन्थ्यो कि हाम्रो ग्रुपले कसैले नुहाएन।
57 days after
I think कसैले पनि नुहाएन 53 57 डेजभन्दा अगाडि चाहिँ नुहाएन। त्यो ग्रुपमा हामी जो जो थियौँ उहाँले नुहाएन, किनभने हामीसँग लिमिटेड वाटर थियो, त्यो पिउनको लागि मात्रै हो।
त्यो पनि होइन। अँ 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 अँ
सावर गर्नलाई चाहिँ एकदम ड्राई क्लिन मात्रै हो कि पक्का मजाले खलल सावर गर्ने स्थिति थिएन।
अँ अँ अँ
अनि एकदम ड्राई क्लिन मात्रै पक्का सावरको लागि चाहिँ हामीले चाहिँ 50
ए ए तिमीहरू चाहिँ के 1RJ 2RJRलाई सपोर्ट गर्दै हो?
त्यतिखेर होइन, त्यतिखेर चाहिँ हामी मोबाइल अपरेटर ग्रुप चाहिँ 1 2 RGR होइन, त्यतिखेर चाहिँ हामी 1 RGRसँग थियो। पहिले अपरेसन गइहाल्यो, अप्पल 5 भन्ने आनामको अगाडि थियो।
ए अँ अँ अँ
पछिबाट त्यो चाहिँ हामी त्यो चाहिँ मोबाइल अपरेटिङ ग्रुप, त्यो चाहिँ ठाउँ ठाउँमा एक्टिभिटी हुने, उहाँलाई सपोर्ट गर्ने त्यो उहाँहरूको थियो कि बाहिरै लोजिस्टिक इन्जिनियर सबै ग्रुप मिलेर कम्बाइन थियो, कम्बाइन थियो।
ए के अरे अँ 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 ग्रुप मिलेर ए कम्बाइन कम्बाइन अँ
उहाँहरूलाई हामीले अब engineer as a engineer support गर्ने थियो कि हाउस अफ क्याभिलरीको टिम थियो कि उनीहरूसँग जाने, उनीहरूसँग सपोर्ट गर्दै जाने।
ए अँ अँ ए ए उनीहरू चाहिँ सँगसँगै क्लियरेन्स जस्तो गरेर जाने।
हामी ठाउँ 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 डिस्ट्र्याक्ट इनिमी एक्टिभिटी डिस्ट्र्याक्ट त्यस्तै कुराहरूदेखि लिएर गर्दै अनि डिस्ट्र्याक्ट दिने म अलमोस्ट 60 डेजै पुग्यो।
ए ए ए 60 डेजसम्म है? है, किनभने त्यसले डिफ्रेन्स चाहिँ के पाइस् त अब हाम्रो आरजिआरहरूसँग जाँदाखेरि होइन र अब अरूलाई सपोर्ट गरेर जाँदाखेरि कस्तो फरकहरू केही हुन्छ, त्यस्तो एक्सपिरियन्स भयो?
टु बी अनेस्ट मलाई भन्यो भने हेरिक 7 चाहिँ आरजिआर पनि अनएक्सपिरियन्स, हामी अनएक्सपिरियन्स होइन, हामीलाई नलेज थिएन कि हामीले जे पनि पढेको थियौँ जे पनि गरेको थियौँ हामीले थ्योरिटिकल बेसमा मात्रै गरेको थियौँ, प्र्याक्टिकलमा के हुन्छ भन्ने थाहा थिएन।
अँ त्यो पनि हो है। अँ अँ अँ
जब हामीले अप्पल 5 त्यो आनन्दको अगाडि गऱ्यो किनभने हामीलाई नै थाहा छ कि आरजिआरलाई के थाहा थियो भने हामीलाई चाहिँ फरक चाहिँ के छ भने सर्भाइभ हुने चाहिँ हामीलाई इजी हो।
अँ
हामी जस्तो जोनमा गयो भने हामी सर्भाइभ हुने, गोर्खेहरूलाई इजी होराज अब अरूलाई ब्रिटिस काउन्टर पार्टलाई चाहिँ अलिक साह्रो थियो कि त्यो कुराहरू।
गोर्खालीलाई चाहिँ
हामीलाई चाहिँ किनभने त्यहाँसँग क्विक एडप्ट गर्ने, हामी सर्भाइभ हुने, किनभने हामी चाहिँ नेचुरल सोर्सहरूलाई हामीले आफ्नो उमा युटिलाइज गरेर हामीले डेली बेसिसमा खानेको लागि सजिलो हुन्थ्यो।
अँ युटिलाइज गरेर अँ
होराज चाहिँ उसलाई हुँदैन।
ब्रिटिस काउन्टरलाई
अब त्यतिखेर हेरेको छैन हामी लेस एक्सपिरियन्स के, अब कसैलाई त्यो वार भन्ने कुरा त्यस्तो त्यो जेनेरेसन थिएन।
त्यो त हो, त्यो त हो, त्यो त फर्स्ट होला नि हाम्रो क्युजीको त होइन, हेरिक सेभेन त
हामी हेरिक 7 चाहिँ अझै पहिले कसो भयो अर्कै थियो होला, अब थाहा भएन।
होइन, हेरिकको त्यो चाहिँ फर्स्ट टुर हो नि त सेभेन त
हेरिक चाहिँ एज अ क्युजी चाहिँ फर्स्ट हो, तर 59 स्क्वाड्रनबाट चाहिँ हाम्रो एउटा ट्रुप गएको थियो नि त, त्यो हेरिक 5 गएको थियो।
अलिकति डिट्याचमेन्टहरू
त्यो अब उहाँहरूको भिडियोहरू हेर्दाखेरि हामीलाई पनि डर त लाग्थ्यो पहिले, तर जब हामी आफै इन्भल्भ भयौँ हामीसँग लेस एक्सपिरियन्स होइन।
तर त्यो डिफ्रेन्ट अँ अँ
आरजिआरले पनि अब किनभने अब ज्यान जसलाई पनि ज्यान प्यारो हुन्छ नि त होइन, हामी अब जस्तै अब आर्मी नै भने हामी होइन मार्नुपर्छ, मार्नु छ भने हाम्रो आफ्नो ज्यान त प्यारो हुन्छ नि।
जापान छ हो। अँ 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 अँ
उनीहरूले पनि भएभरको एमुनेसन बोक्थ्यो कि खानेकुरा भन्दा एमुनेसन धेरै।
बोक्ने
हामी पनि त्यही हो, हामीले आरजिआरको एमुनेसन स्किल र हाम्रो एमुनेसन स्किल बराबर, प्लस त्यो माथि बारम्यान, आफूलाई पनि थाहा छ बारम्यानको हाफ बारम्यान चाहिँ मिनिमम बोक्नुपर्ने।
अँ बाह्रमा बोकेर अँ अँ
अब त्यो बोकेर हिँड्यो होइन, अब हिँडेको छ होइन, अब सर्भाइभ त गर्ने भन्ने छ नि त, तर कसरी गर्ने एक्सपिरियन्स नभएपछि भएभरको बोकेर हिँडेको छ हिँडेको छ, रातभरि हिँडेको छ।
अँ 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 अँ
हो त्यो एकदम ब्याड एक्सपिरियन्स भएको थियो त्यो चाहिँ। I think आरजिआरले पनि त्यो मनन गर्छ होला भन्छु म चाहिँ, तर मलाई थाहा भएन उहाँले गर्नुहुन्छ।
गर्छ गर्छ त्यो नै
तर उहाँहरूको पनि एक्सपिरियन्स कम भएर त्यतिखेर चाहिँ हेरिक 10को जस्तो हेरिक 12को जस्तो थ्रेट थियो भने चाहिँ धेरै अब नोक्सानी बिहोर थियो कि जस्तो लाग्छ।
अँ हो, सही कुरा।
हेरिक 12मा अलिक थोरै मात्रै थियो कि त्यतिखेर होइन, त्यतिखेर हामीसँग एक्सपिरियन्स कम थियो, तर एक्सपिरियन्स कम थियो।
त्यतिखेर त आइडीहरूको छानै आएको थिएन नि त। हो हो, त्यति साह्रो गरेको थिएन। उता पनि एक्सपिरियन्स कमै थियो,
तर हेरिक 12 आउँदा हामी पनि एक्सपिरियन्स भयो, आरजिआर एक्सपिरियन्स भयो, तर पनि थ्रेट त बढेको थियो नि त, थ्रेट लेभल त त्यतिखेर चाहिँ थ्रेट लेभल बढी थियो भने चाहिँ आरजिआर होस् इन्जिनियर होस् धेरै बिहोर थियो जस्तो लाग्छ मलाई, किनभने एक्सपिरियन्स थिएन हामीसँग।
तिनीहरू पनि धेरै थ्रेट पनि अँ होइन हो, त्यही त। त्यो क्लोज क्लोज त्यस्तो क्लोज काउन्टर त्यस्तो एकदम स्केरी टाइपको केही भएको थियो त्यस्तोमा हेरिक 7 or 12मा त्यस्तै छ
हेरिक 7मा त्यति साह्रो गोलीहरू त आएको थुप्रै थाहा थियो होइन, गोलीहरू चाहिँ थुप्रै थियो आएको।
गोलीहरू अब छ भने अँ
त्यही म मोबाइल अपरेटिङ ग्रुपमा मैले र भेक्टर गाडी चलाउँथेँ।
अँ
भेक्टर गाडी कुदाउँदै गर्दाखेरि चाहिँ मेरो भेक्टर गाडीको उसले मोटरले एउटा चोक्टै लगिदिएको थियो माथि, चोक्टै लग्दै गाडीको माथि चोक्टै लग्दै थियो, त्यो मसँग फोटो नै छ, यस्तो मैले खिचेर मान्छेले कसैलाई केही भएन, तर किनभने त्यो फ्रेगमेन्टेसनले भेटेको हो, डाइरेक्ट हिट गरेको भए चाहिँ छेउमा ल्यान्ड भएर त्यो फ्रेगमेन्टेसनले भेटेको हो त्यो।
ए है गाडीको ए केही भएन, कसैलाई पनि केही भएन? ए ओके गाडी त्यो फ्रेगमेन्टेसन त मान्छेतिर आएको भएर
तर कुनै नभएर कता हामी त्यो मोबाइल अपरेटिङ ग्रुप कहाँ जाँदाखेरि अब त्यो लगभग लगभग हामीले त्यस 30 डेज अराउन्ड त्यो पुग्दाखेरि हिँडेको 30 डेजतिर चाहिँ त्यस्तो भएको जस्तो लाग्छ मलाई।
ए अँ, त्यो पनि लक्की नै हो नि त। त्यो फ्रेगमेन्ट त्यता जाने सट्टा मान्छेतिर पनि त आउनु सक्थ्यो नि त होइन? आएको भए त्यसले।
तर त्यो जब हामीले ल्यान्ड भएको बुझ्यो पछि सबै ड्रप डाउन भयो, कोही भित्रतिरै अड्क्यो।
ए ए ए ए सबै कभर लियो।
अनि त्यो भएर टप कभर पनि भित्र छिरेर हामी कसैलाई केही भएन त्यतिखेर चाहिँ।
त्यो ए अहिले
त्यो चाहिँ एउटा चोक्टै लग्दैछ।
तिर अनि एउटा मैले सुनेको थिएँ कतापट्टि, अनि तैँले कता गाडी गालाङ गुलुङ हाल्यो।
ए त्यो गाडी चाहिँ त्यो चाहिँ हेरिक 7को अर्ली स्टेजको थियो।
अँ अँ, के भएको
त्यो कस्तो भयो भनेदेखि त्यही त मैले भने नि, एक्सपिरियन्स भएन भनेदेखि चाहिँ हरेक कुराले हामीलाई इम्प्याक्ट पार्छ भन्ने कुरा।
एक्सपिरियन्स? अँ अँ, हो नि।
कस्तो भने नाइट भिजनको ट्रेनिङ थिएन,
त्यतिखेर नाइट ट्रेनिङ हामी साह्रै कहाँ भएको थियो होइन?
नाइट भिजनको ट्रेनिङ थिएन। नाइट भिजनको गगल्स लगाइदियो होइन, लुसी गगल दियो, नाइट भिजन गगल दियो, लगाइयो।
फेरि हामी ड्राइभर पनि होइन। अनि गाडी हाँक्ने
अब त्यहाँबाट सबै गाडीको अगाडिको त्यो लाइटहरू पनि ब्ल्याक मास्किङ टेपले कभर गर्ने भने, सबै त्यो कभर गर्ने, किनभने त्यो रिफ्लेक्ट हुन्छ र त्यसले झन् इम्प्याक्ट पार्छ, टाल्यो भने देख्छ भने।
लाइटहरू चाहिँ सबै स्विच अफ। अँ, नदेख्ने।
क्याम्प बास्टिनभन्दा बाहिर गएको छैन है हामी, ठ्याक्क टाल्यो, सबै टालियो, सब टालियो।
अँ अँ, लाइटहरू सबै टालियो नदेख्ने गरी। अँ
अब गगल्स लगाइयो, त्यसको ट्रेनिङै भएको छैन क्या, त्यसले कति फोकस गर्छ, कुन लाइटमा कता गर्छ, के गर्छ थाहै भएन।
अँ, हो नि त, हो नि त। अँ
ठ्याक्क अब मेरो गाडी थियो इन्जिनियरको लास्ट गाडी, अनि त्यस पछाडि अलिक पछाडि गाडीहरू थियो, अगाडि गाडी हाम्रो इन्जिनियर कलसाङको थियो, अनि उसको पछाडि त्यो साइलिम चाहिँ साइलिम भन्दा नि आइआर लाइट, साइलिम रात आइआर साइलिम होइन, त्यसलाई फलो गर्दै हिँड्यो यस्तो सर।
अँ
त्यो अब बास्न धुलो उड्छ नि त, घर गयो अगाडि सर गएर त्यो चाहिँ यसरी टर्न भएर आइसकेको रहेछ, त्यहाँ डिच थियो रहेछ।
अँ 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 अँ,
अब मैले चाहिँ त्यो लाइटलाई मात्रै फोकस गरेर हाँकेँ, गरेर हाँकेँ, त्यो डिचमा ढ्याम्मै झरिहाल्यो। ब्रेक त लाग्यो, गाडी त ड्याम्मै, गाडी ड्याम्मै पल्ट्यो।
ए झरिस पल्ट्यो,
ए भन्नुभयो गुरुजीले, शेषमाडा गुरुजीले, ल ए भन्यो, मैले ब्रेक त लाग्यो त्यो किन अलरेडी टायर झरेपछि त्यो त गइ त हाल्यो, गइ त हाल्यो।
गइदियो गयो नि त,
अब यस्तो गरेर यसरी गरेर यस्तरी आउनुपर्ने छ, यस्तो गरेर सिधै गयो, दुईतिरको साइड, एक टायरको साइड त दुइटै टायर झरिसक्यो, भ्याक्क गरेर ड्याममा ठोक्यो नि, साइड हो ड्याम्मै गयो, अगाडि सिधै गएन कि साइड हो चाहिँ यस्तो गयो, अड्किँदा अड्किँदै गयो नि, एक झ्याप मात्रै गयो, ड्याम्मै ड्याम्मै एक झ्याप मात्रै गयो क्या।
सिधै गयो। ए भनेपछि साइड वेज गयो। ए ए भने एक साइड एक झ्याप मात्रै गयो कि रोल गरेको? ए ओके, कसैलाई केही भएन?
पङ्कजलाई अलिकति, हाम्रो नम्बरी पङ्कजलाई चाहिँ अलिकति टाउको काट्यो।
ए ए ए
टाउको किन काट्यो भने चाहिँ उसको चाहिँ उसले हेलमेट लगाएको टाउको नकाटेर छ, पछाडि भएर भर्खर भित्र भएकोले यसले हेलमेट लगाएन त, ठ्याक्कै गरेर यता कता अलिकति काट्यो, तर ऊ चाहिँ साह्रै सिरियस चाहिँ होइन, अलिकति काट्यो, तर ऊ ड्रप आउट चाहिँ भयो त्यहाँ।
ए है। अँ अँ, भनेपछि सेफ। ए पिपी लाउनुपर्छ भन्ने चाहिँ बल्ल बुझ्यो त्यहाँ।
ऊ त्यहाँ उसले ड्रप आउट चाहिँ भयो क्या त्यहाँ। त्यसै त्यो हाम्रो गाडी यस्तो भ्याक्क गर्दाखेरि चाहिँ टायर पङ्क्चर भयो।
ए अँ,
त्यसपछि के अवेरनेस भयो भने सबैलाई चाहिँ क्याम्पभित्रै अब लाइटहरू चाहिँ नगर्ने, बाल्ने, त्यहाँबाट बालेर निक्लियो है क्याम्पभित्र बास्टिन टूमा, बास्टिन टूबाट चाहिँ कलेक्टिभहरू बास्टिन भित्रै, क्याम्पभित्रै, भित्रै हो, क्याम्पभित्रैको त्यो ठुल्ठुलो आफूलाई थाहा छ नि त तँलाई,
ए क्याम्पभित्रै पो त्यस्तो भएको? ए भित्रै पो त्यो लाइट गर्दाखेरि। ओके ओके। अँ अँ, भनेपछि साह्रै रिस्क त भएन, बाहिर भयो भने त अब त्यो कसले एक्सट्रा गर्ने होइन, अब कसरी गर्ने, कसरी सेफ्टी गर्ने।
भित्रै हो, त्यो भित्रै हो क्या, तँलाई पनि थाहा छ नि त कत्रो कत्रो उ थियो त होइन ड्रेनेजहरू
ए सुनेँ अब मैले, अनि त्यो त्यस्तो भएर सङ्घर्ष भनेर सुनेको थिएँ कि।
हो, त्यो भएको खासमा
भनेपछि त्यसको ब्याकफायरहरू केही भयो त नि? ब्याकफायरहरू केही कता मान्छेले?
अलिअलि भयो होला मिसनमा हिँडेको मान्छे, अब किन सबै आरजिआर हामी हिँडेको मान्छे, अब अलिकति सिम्टम त्यो त नराम्रो त होइन, किनभने अब क्याम्पभन्दा
अँ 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 अँ, होइन भने त अन्त हाम्रो भनाइ हाम्रो सोचाइ त्यस्तो छ, अब त्यस्तो भयो, अब सिम्टम राम्रो होइन भन्ने कुरा।
किनभने अब स्टार्टिङ वारमा जाँदैछ त्यो होइन, अब त्यस्तो भयो गाडी, त्यसरी टायर पङ्क्चर भयो।
सुरुमै त्यस्तो भयो गाडी।
त्यो टायर पङ्क्चर भने किनभने त्यो 6 व्हिल गाडी थियो नि त, अनि एउटा पङ्क्चर भएर बिचको भयो भने जान्छ भनेर भन्यो, त्यहाँबाट त्यतिकै हाँक्ने भन्यो, त्यतिकै त्यो चारवटा उसले लाग्ने, अब त्यत्रो ट्राभल गर्नु छ, लगियो भरे उहाँ पुग्दा चाहिँ रिम मात्रै थियो, त्यो टायरको रिम मात्रै थियो, रोकेर हिँड्ने कुरा भएन होइन, त्यो त्यतिकै लाने भन्यो कि अब सजेसन त्यसरी आयो, अब होइन भिएमहरूले उनीहरूले छैन, टाइम छैन, मिसन त्यही छ होइन, जान्छ भन्ने भयो क्या।
अँ अँ, ए अँ, सिक्स व्हिलर। अँ, ए अँ, त्यतिकै एउटा पङ्चर भएर। अँ, ए टाइमिङ मात्रै रोकेर हेर्ने कुरो हो नि त्यहाँ अब भएन थ्रेटले गर्दाखेरि होइन। अब छैन टाइम होइन, अब टाइम छैन, हिँड्ने मिसन सुरु भइसक्यो।
अनि त्यो गाडी कसरी रिकभर गर्यो थाहा भएन।
ए अँ, त्यही हाल्यो रहेछ।
मलाई चाहिँ उहाँ चाहिँ पुऱ्याइयो जस फानाम फब आनाम, फानाम भनेको छ, फब आनाममा चाहिँ पुग्यो।
अँ अँ, ए अँ
अब तर ठ्याक्क पुगेर राख्नु, ठ्याक्क फेरि गुरुजी चाहिँ फर्किने थियो क्या, त्योभन्दा अगाडि गुरुजीहरू एउटा लड चाहिँ गइदियो, ठ्याक्क फर्केर ठ्याक्क यता उनीहरूको गाडी फेरि पड्केर डङ।
अँ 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 अँ, ए अँ
त्यतिखेरै त हाम्रो इन्जिनियरको एउटा एकजना थियो।
ए अँ होइन, ए हो सुनेको थिएँ मैले, सुनेको थिएँ।
हजुर।
अनि के अरे त त्यसरी गरेर होइन, अनि तिमीहरू त अब त्यो अब जस्तो तिमीहरू 60 दिन गर्दाखेरि खानेकुराहरू क्या, अब त्यो खसी कुखुरा गाउँमा भेट्थ्यो होला नि त, तिम्रो त्यस्तो केही गर्ने मौका पाए कि त्यति?
कहिले काहीँ चाहिँ कुखुराहरू खाइन्थ्यो, किनभने अब हाम्रो म्यासिभ ग्रुप थियो, म्यासिभ ग्रुपमा चाहिँ हामी
अँ अँ, भन्नाले त्यो त्यतिकै गएर त्यो कम्पाउन्डमा भेटेको कुखुरा चाहिँ हो कि ए किनेर पनि?
कमाउनु पायो किन्यो भने होइन, तर किन्यो तर कस्तो भने अलिक रिस्क थियो कि, रिस्क कस्तो थियो भनेदेखि हामी चाहिँ गएर गाउँतिर गएर डिस्ट्र्याक्ट गर्ने अथवा हामी त्यहाँ गएपछि इन्भल्भमेन्ट अब कस्तो छ त्यो अवेरनेस थाहा छैन त्यो सिचुएसन होइन।
अँ अँ थाहा छैन नि त गाउँबाट। अँ
एनी टाइम त्यहाँ अब हामीलाई एट्याक आउने हो कि भन्ने कुरा हामी त्यति साह्रो इन्भल्भ चाहिँ हुनु थियो। तर एक दुई ठाउँ चाहिँ हामीले किन्यो गएर अब किनभने फेरि ग्रुप धेरै थियो, ग्रुप धेरै भएपछि अब हामीले मात्रै खानेकुरा भएन होइन, किनभने हामी त एउटा सानो ग्रुप मात्रै, एउटा कुखुराले भएन।
अँ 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 भएन भयो, सबैलाई पुर्याउनु पऱ्यो। ए अँ, एउटा कुखुराले त पुग्ने कुरो भएन हो, सही होइन
अनि किनभने अब अरू ब्रिटिस काउन्टर पार्टहरू कल साइनहरू धेरै थियो होइन।
पनि छ। अँ
अनि तर उनीहरूले चाहिँ हामीलाई चाहिँ के चाहिँ गर्थ्यो, लुक आफ्टर चाहिँ के चाहिँ गर्थ्यो नि, हामीसँग चाहिँ प्लान डी गर्थ्यो कि। प्लान डी गरेर जब हरेकचोटि हामी बस्नुपर्ने भयो कि चाहिँ सेल्फ स्क्रैप खन्नु पर्थ्यो कि, हामीसँग चाहिँ एडभान्टेज के चाहिँ प्लान डी गर्थ्यो कि।
ए अँ
प्लान डीले हामीले डाइङ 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 हामी खन्ने होइन, हामीले त सजिलो भयो नि त, अरू त न त गैँती बेल्चा चलाउनु पऱ्यो होइन, त्यो एडभान्टेज थियो।
ए अँ अन्त तपाईँ कति चलाउनु पऱ्यो। ए अँ
अनि मिठो मिठो खानेकुराहरू लिएर आउँथ्यो कि, त्यो हाम्रो पनि खनिदियोस् उ गरिदियोस् भनेर लिएर आउँथ्यो कि उनीहरूले।
गरिदियोस् भनेर त्यसलाई पनि। ए ए ओके,
अनि त्यो चाहिँ हामीलाई अलिकति एडभान्टेज थियो।
एडभान्टेज थियो इन्जिनियर भएर
अनि मिठो मिठो खानेकुरा, अनि 10 प्याक अब रासन होइन, पहिले न त 24 our ration individual थियो नि त होइन, तर 10 प्याक रासनको मिठो मिठो खानेकुरा ल्याइन्थ्यो कि हामीले।
24 अँ अँ ए त्यहाँबाट चुज गरेर अँ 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 त
त्यो चाहिँ हामीलाई त्यसरी चाहिँ एडभान्टेज हुन्थ्यो अलिकति। हामीलाई कल साइनलाई चाहिँ हामीले अलिक लुक आफ्टर गर्थ्यो कि, किनभने नभए त हामी किनभने 2 दिन अथवा 3 दिन त्यस्तै पऱ्यो भने एक दिनमा अर्को ठाउँ मुभ हुने भने, अनि प्रत्येक ठाउँमा चाहिँ हामीले सेल्फ स्क्रैप खन्नै पर्थ्यो, सेल्फ स्क्रैप खन्नै पर्थ्यो, सानो भए पनि खन्नै पर्थ्यो कि, किनभने त्यो अब थ्रेड त्यस्तै थियो नि त।
अँ है थ्रेडले गर्दा ए अँ अँ
अब हुन्छ भने अब त्यो त्यसरी नै हामीलाई अब गर्नु पर्थ्यो, ट्रेनिङ पनि हो त्यसरी नै।
अँ आइहाल्यो नि त। ट्रेनिङ पनि गराएँ,
अब रियालिटी हो नि त्यो, त्यसले नै अब कति सेभ हुन्छ भन्ने कुरा चाहिँ त्यसले पनि हामीलाई बताउँछ।
अर्डर पनि त्यस्तै आयो।
त्यो हामीले खन्थ्यो पनि कि, हामी चाहिँ अलिकति अब त्यतिखेर लक्की पनि भयो त्यसमा चाहिँ।
ए ओके ओके ठिकै हो, ठिकै थियो। त्यही त है एक्सपिरियन्स होइन, त्यो एक्सपिरियन्स छ।
आफूलाई पनि थाहा छ नि त होइन, तँलाई नि अब एक्सपिरियन्स हामी चाहिँ
म चाहिँ त्यसरी हिँड्नु परेन कि, म चाहिँ गएर पिबिएम बस्ने, उही पेट्रोल जाँदाखेरि चाहिँ सपोर्टमा जाने काम चाहिँ भयो के अरे। अब मैले उसमा फर्स्ट एपिसोडमा पनि सेयर गरेँ होइन, क्लोजहरू पनि भएछ होइन त्यतिखेर। त्यही त एक्सपिरियन्स अब त्यही भयो, दुईवटा हेरी एउटा टेलिक मेरो हो, तेरो चाहिँ एउटा एक टेलिक
मेरो पनि त्यही हो। अब किनभने टेलिक म आफू टेलिक 5 गयो, टेलिक 4 गयो, म टेलिक 1 गएँ, म 6 गइनँ किनभने 76मा गएको थियो।
4 4
त्यतिखेर चाहिँ म ठ्याक्कै त्यतिखेर चाहिँ स्विच होइन, स्विच भन्दा पनि मेरो चाहिँ के हो भने मेरो चाहिँ घुँडाको म इन्जुर भयो, मेरो अपरेसन भयो, घुँडाको अपरेसन।
ए स्विच हुँदा स्वेप हुँदाखेरि ए ए ए अँ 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 अँ
अनि त्यो अपरेसनले गर्दाखेरि म काइन्ड अफ डाउनग्रेडेड, म गइनँ, म डाउनग्रेडेड होइन, क्रुसियल लिगामेन्ट अपरेसन थियो मेरो राइटको, अनि म डाउनग्रेडेड गइनँ, अनि नन डिप्लोय भएर गइनँ।
अँ ए डाउनग्रेड भएर अँ अँ नन डिप्लोएबल भएछ। अँ अँ
अनि त्यसपछि हेरिक 7सँगै गइयो, म 69 आएँ पछिबाट हेरिक 7सँगै गयो, अनि हेरिक 12सँगै गयो।
अँ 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 अँ
त्यसपछि आफू रोयल इन्जिनियरतिर लाग्यो, म फेरि यता ट्रेनिङ बेसतिर गएँ, त्यसरी त्यसरी छुट्टिएको हामी।
अँ ए अँ त्यही त्यसबाट फेरि पल्टन तिमीहरूलाई फर्केर म त अब ट्रान्सफर गएँ होइन, आयो।
हजुर।
अनि अब धेरै किन गर्ने अब के अरे टुवर्ड्स त अब क्युजीमा जति गरेँ गरेँ, त्यस पछाडि अब अहिले त अलि डिफ्रेन्ट काम गर्दैछस् होइन, अब पेन्सन पनि निस्किस् होइन। त खालि उता पनि गइस् नि त होइन, के अरे ब्रुनाई पनि गइस् नि त। ब्रुनाईको त्यस्तो के छ एकदम राम्रो कुरा चाहिँ के छ तेरो एक्सपिरियन्स?
ब्रुनाई ब्रेकन,
एकदम राम्रो ब्रुनाई जाँदा चाहिँ यस्तै छ है, यो कुरा चाहिँ एक्सपिरियन्स गर्न पाइन्छ कम्पेरिङ टु युके पोस्टिङ्सहरू भन्दा भन्ने त्यस्तो केही छ त
ब्रुनाई चाहिँ मलाई के लाग्छ भने ब्रुनाई चाहिँ एउटा ट्रान्जिट हब हो फर ब्रिटिस आर्मी, हामी गोर्खालीहरूको लागि ट्रान्जिट हब।
है? है अँ
त्यहाँ गएपछि चाहिँ के छ भने ब्रुनाई विथिन the ब्रुनाईभित्र चाहिँ लिमिटेड ऊहरू छ होइन, लिमिटेड इन्जोयमेन्टहरू छ, किनभने अब it's completely Muslim country होइन, अनि त्यहाँ रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ।
रुलहरू रुल त्यस्तो स्ट्रिक्टहरू strict छ नि त्यहाँका रुलहरू। अँ अँ
तर ट्रान्जिट हब चाहिँ किन छ भनेदेखि त्यहाँबाट चाहिँ you can go anywhere के, साउथ इस्ट एकदम इजिली।
है अँ कहाँ कहाँ गइस् त?
म जापान दुईचोटि गएँ है, भियतनाम दुईचोटि, फिलिपिन्स, थाइल्यान्ड, अब त्यसपछि मलेसिया त कपल अफ टाइम्स गइहाल्यो, झन् मलेसिया त झन् अब नजिक भइहाल्यो।
जापान दुईचोटि गइस् त्यहाँबाट है? गड अँ है अँ
अनि मैले जान अनि ऊ भयो इन्डोनेसिया गएँ, जान खोजेको चाहिँ साउथ कोरिया हो, त्यहाँ चाहिँ अब अलिकति भएन सर्टेन उयोहरूले गर्दाखेरि त्यो, किनभने त्यहाँबाट चाहिँ अपर्च्युनिटी छ कि।
ए ए अँ अँ मिलेन डिप्लोमेटिक त्यस्तो
अब नेपालै म तिनचोटि गएँ त्यहाँबाट होइन, नेपाल जाने भने पनि सजिलो, किनभने मान्छेले कसरी लिन्छ क्या, पोजिटिभ तरिकाले भने हरेक कुराहरू छ क्या त्यहाँबाट होइन, पोजिटिभ अपर्च्युनिटी।
जाने ठाउँमा है अँ अँ त्यही त, तैँले अपर्च्युनिटी पाइस् त्यहाँबाट
त्यो चाहिँ मेरो करियरको एन्डमा चाहिँ एउटा मेरो ठुलो अपर्च्युनिटी भन्नुपर्छ मैले त्यो।
है। अन्त होइन त्यही त हो होइन तर अब भन्न अब युकेमै बस्ने हो भने त्यति साह्रो देश त्यो 2 वर्ष होइन तेरो पोस्टिङ, 2 वर्षभित्र त्यत्रो देश घुम्ने अब युकेबाट कहाँ होला, कसैले गर्ला होइन, अब फेरि फ्यु होइन त्यो त अब, तर त्यो ठाउँले त अलिकति बनाउने रहेछ नि त, एउटा पोसिबिलिटी त्यहाँ रहेछ नि त त्यसमा है।
अब म 2 वर्ष सम्भव छैन। हजुर, पोसिबिलिटी छ त्यहाँ।
इन्जिन त्यहाँ पनि ठिक भएछ होइन तिम्रो अब।
त्यहाँ चाहिँ त्यो कसरी मेरो लास्ट पोस्टिङ हो मेरो भन्नु पर्ला होइन।
अँ अँ
हुन त मेरो भेरी भेरी लास्ट चाहिँ मेरो 6-7 स्क्वाड्रन मिनिस्टर नै हो होइन।
6 अँ अँ
तर बिफोर that चाहिँ म अब उहीँ थिएँ।
अँ अँ
अनि एकदम म लक्की पनि भन्छु, म आफूलाई आफूलाई उनी ठान्छु त्यो होइन, फर्चुन नै भन्छु त्यो कुरालाई चाहिँ।
अँ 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 है अँ
एकदम लास्टको म 2.5 भनौँ न, म 2 वर्षको लागि गएको खास खास मेरो लास्ट उसले गर्दाखेरि चाहिँ मैले हाफ
यस गरेँ अँ अँ
इयर चाहिँ मैले 6 मन्थ चाहिँ एक्स्ट्रा गरेँ, किनभने छोराको पढाइ प्लस मेरो आफ्नो अपर्च्युनिटी।
अँ जे होस् अपर्च्युनिटी भिजिट गर्ने, कन्ट्रीहरू भिजिट गर्ने पनि राम्रो भएछ।
एकदम एकदम एकदम।
त्यो कन्ट्रीहरू राम्रो पनि छ भन्छ होइन भिजिट गर्नु लागि त्यस्तो। अनि के अरे, अहिले त अब अहिलेको के छ अलिकति भन्ने नि त, कति नम्बरहरूले थाहा छैन होला होइन। अब त अब निस्क्यो हामी 2001मा, अब जनवरीमा त अब पेन्सन निस्क्यो होइन। अनि त्यसबाट अहिले के छ तेरो जबहरू अलिकति क्विकली कसरी अपर्च्युनिटी कसरी त्यो अपर्च्युनिटी कसरी आयो होइन, त्यो कुराहरू चाहिँ अलिकति।
इन टर्म्स अफ त्यो मेरो प्लान चाहिँ के थियो भनेदेखि पाएँ भने एसएससिपीको लागि चाहिँ म गर्छु।
एप्लाई गर्ने।
एसएससिपी मैले कोसिस पनि गरेको, म रिजर्भमा थिएँ, मैले कोसिस नै गरेको, मलाई रिजर्भ मात्रै भयो कि।
अँ त हामीले दुईजना भन्यो नि त।
अरू एसएससिपी चाहिँ मैले चाहिँ फेरि ठ्याक्क पाएको भएदेखि चाहिँ लास्ट इयरको समर अगस्तभित्र पाएको भए चाहिँ बेटर हुन्थ्यो, किनभने मेरो ठुलो छोराको पढाइ र सानो छोराको पढाइले एसएससिपी भयो भने चाहिँ म ठुलो छोरालाई चाहिँ सर्टेन उमा हेरेर म आफू चाहिँ जता मुभ भनी सक्छु भन्ने हिसाबले गरेको थिएँ।
समरमा अँ अँ कन्टिन्यू अँ अँ अँ
जब मैले पाइनँ, म रिजर्भमा मात्रै भएँ।
अँ अँ
अनि सेप्टेम्बर लागेपछि त ठुलो छोराको स्कुल होइन, स्कुल सुरु भयो।
स्कुल सुरु भयो। अँ अँ
स्कुल छोरा चाहिँ उसको कुनै उसको पढाइ डिस्ट्र्याक्ट भइरहेको थियो कि अब ऊ कतिवटा स्कुल मुभ भइसकेको थियो। अब बुनाइमा दुईवटा स्कुल मुभ भएको थियो।
अँ अँ
ऊ हर्नबिलबाट चाहिँ माथि आइएसबी गएको थियो, तिनीहरू इयर 6सम्म हर्नबिल पढ्यो, इयर 7 आइएसबी पढ्यो होइन, सेकेन्डरी 1 आइएसबी पढ्यो, यहाँ आएर इयर 8 होइन युकेमा।
अँ अँ अँ
अनि उसले चाहिँ के भन्यो भने म धेरै मुभ हुन्न भन्नु थाल्यो कि। अब मैले बल्ल बल्ल कम्फर्टेबल जोन पाइरहेको हुन्छु, कम्फर्टेबल जोन मैले बल्ल बल्ल साथी बनाइरहेको हुन्छु, अनि म कसरी मुभ हुनु भन्ने कुरा गरेँ।
छोराले अँ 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 साथीहरू बनाइरहेको हुन्छ।
अनि त्यसपछि मैले भने ल ठिकै छ, अब हामी यिनीहरूकै पढाइको लागि जता पनि सेटल गरौँ।
अँ अँ अँ
अब चाथाममा बसियो, सेटल गरी हुने भने जब भन्ने जस्तो तसो गरौँ ल, बुढाले जे होला सर्भाइभ त हो, सर्भाइभ गर्न सकिन्छ होला भनेर गऱ्यो।
अँ गर्ला अँ अँ गर्छ।
बस्दै गर्दाखेरि ठ्याक्क अब त्यही त, अब मेरो ट्रान्जिसन पिरियड होइन, अब सेप्टेम्बरदेखि जनवरीसम्म चाहिँ अब ट्रान्जिसन जस्तै त थियो।
अँ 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 थियो थियो अँ अँ
त्यो पिरियडमा ठ्याक्क चाथाम क्याम्पभित्र अब एज अ ट्रेनर, ट्रेड ट्रेनरको आयो सिभिलमा ठ्याक्क होइन।
अँ ट्रेटनहरू अँ सिभिलमा अँ ए अँ अँ
अनि मैले चाहिँ फेरि स्टिल मेरो कन्सेप्ट चाहिँ के थियो, म यो गर्दिनँ, भयो भने म एफटिआरएसतिर जान्छु, आर्मीमै बस्छु अथवा एसएससिपी नै जोइन हुन्छु भने एसएससिपी नै अपर्च्युनिटी थियो स्टिल होइन, गरौँ कि भन्ने भइरहेको थियो कि म मुभ हुन्छु, फ्यामिली छोड्छु भन्ने एउटा कमिट गर्ने भन्ने कन्सेप्टमा लिइरहेको थिएँ कि मैले चाहिँ, बरु ट्राभल गर्छु म भनेर।
आर्मीमै बस्ने है। आर्मी अँ अँ थियो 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 अँ अँ फ्यामिली छोडेपछि अँ कमिट गर्ने आफू चाहिँ। अँ
ठ्याक्क त्यो जब आयो। अनि अब मैले चाहिँ ठुलो क्रेडिट चाहिँ एउटा दुर्गालाई पनि दिन्छु, दुर्गा नम्बरलाई।
अँ
दुर्गाले के भन्यो भने यहाँ जब आएको छ भने उसले नि भने मलाई पनि अरूबाट बुझेको दुर्गाले के भने ट्राई गर, एप्लाई गर यार, यो नथिङ टु लुज।
एप्लाई गरी हेर न के जान्छ, नथिङ टु लुज होइन, नथिङ टु लुज।
अनि त्यहाँबाट अर्को के भन्यो भने तैँले फ्युचरमा जब एप्लाई गऱ्यो भने तेरो इन्टरभ्यूको
स्किल्स पनि अलिकति अलिकति एक्सपिरियन्स पनि हुन्छ स्किल।
एक्सपिरियन्स हुन्छ, अनि स्किल पनि डेभलप हुन्छ, एक्सपिरियन्स चाहिँ हुन्छ भने कि।
अँ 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 अँ
अनि मैले भने होस् म गर्दिनँ भने लास्ट मिनटसम्म मैले होस् भनेको थिएँ। अनि ठ्याक्क अब फेरि ल होइन दिएँ भने अब समहाउ फेरि अहिलेको मेरो अब त्यहाँको अब टाउकेलाई ठ्याक्क फेरि जिममा भेटेँ। जिममा भेट्दाखेरि चाहिँ के भन्यो भने अनि मैले त्यसलाई सोधेँ कि अब मेरो पहिले इन्स्ट्रक्टर हो त्यो मान्छे, अनि मैले सोधेँ के भने जब खुलिरहेको छ त्यहाँनिर भने, म वेडनेसडेको कुरा है यो वेडनेसडे त्यो एउटा त्यो वेडनेसडे त्यो विकको वेडनेसडेको कुरा, यो फ्राइडे हो क्लोज हुने, एप्लाई गर्छस् भने गर भन्यो क्या मलाई।
अँ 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 ए ओके
मैले त के सिभी लेखेको छुइनँ भने, अनि I know you, तिमीहरूलाई थाहा छ, तेरो सिभीमा अलिकति लेख होइन, तेरो क्वालिफिकेसनहरू लेख, अब त उनी होस् होइन आर्मी नै होस्, आर्मीले 100% इन्टरभ्यू पाउँछ, प्लस तेरो क्वालिफिकेसन मलाई चाहिँ थाहा छ, तर थाहा भएर भएन हाल भन्यो भने कि।
छुइनँ। अँ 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 हामीलाई अँ सिक्योरिटी नै आर्मी नै होस्। ए अँ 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 अँ
अनि त्यहाँबाट मैले यसो फेरि दुर्गालाई सोधेँ, दुर्गालाई सोधेँ, दुर्गाले होइन सिभी लेख्ने मान्छे कता कता छ पाउँछ यस्तो त्यस्तो भने, म खोजिदिन्छु नि भने जस्तो गरेँ क्या।
अँ आफै आफै लेख्छु।
भयो नखोज, म जति छ म एक्सपिरियन्स मात्रै गर्छु, मलाई इन्ट्रेस्ट चाहिँ फुल्ली चाहिँ छैन, म जान्न मैले भने।
अँ अँ
अनि म फेरि मेरो के थियो भने अब दिएपछि म दरै दिउँ भन्ने खालको नि मलाई नि आफूले आएपछि के फेरि कन्सेप्ट।
गरिदिउँ फेरि अँ आयो फेरि आयो।
अनि त्यो चाहिँ ठ्याक्कै एप्लिकेसन सिभी बुझाएँ, त्यसपछि एप्लिकेसन क्लोज भयो फ्राइडे, मैले थर्सडे बुझाएँ, फ्राइडे क्लोज भयो।
अँ
अनि त्यसपछि चाहिँ फलोइङ विकमा इमेल आयो, ल त्यो तँ कुन डेट छान्छस् तेरो इन्टरभ्यूको लागि भनेर। अब इन्टरभ्यू जानुभन्दा अगाडि चाहिँ के के गर्नुपर्छ भन्ने बुझ्यो त, प्र्याक्टिकलहरू गर्नुपर्छ अनि पावर पोइन्टहरू दिनुपर्छ, प्रेजेन्टेसन छ, इन्टरभ्यू हुन्छ भनेर।
अँ ए अँ अँ
प्र्याक्टिकल त थुप्रो भयो, 2009देखि नसकेको।
अँ अँ अँ
अब के गर्ने भन्दाखेरि चाहिँ किनभने आफ्नो आइडी कार्ड त छ नि त। आर्मी क्याम्प फेरि गएँ, त्यही अब अनि छिरेँ।
ए आइडी कार्ड छिरिस।
अनि त्यहाँबाट ल त्यही उसलाई इन्स्ट्रक्टरलाई मैले भने, सर म आर्मी हो, यो तँलाई थाहा छँदैछ, म तेरो वर्कसपमा प्र्याक्टिस गर्न चाहन्छु, म इन्टरभ्यू मिल्दैछु भनेपछि उनीहरूले पोजिटिभ रूपमा लियो कि ओके त होइन त गर्नु खोज्दैछस् भने why not होइन, तेरो इन्सुरेन्स सबै छँदैछ, तँलाई यो ब्रिफ गर्छु, यो गर्छस् त प्र्याक्टिस गर भनेर मलाई उनीहरूले दियो कि।
ए ओके ओके, होइन गर्नु खोज्दैछु नि त होइन अब। अँ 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 आर्मी हो।
लगभग लगभग मैले 3 बिहान गरेँ, 3 बिहान मैले प्र्याक्टिस गरेँ।
ए अँ, तिन बिहान प्र्याक्टिस गरेँ।
3 मन्डे ट्युसडे वेडनेसडे गरेँ, त्यसपछि थर्सडे इन्टरभ्यू दिएँ कि।
ए अँ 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 ठिकै भएछ, मिल्यो।
अनि इन्टरभ्यू पनि ठ्याक्कै डेट इन्टरभ्यू दिएँ।
अँ
अनि इन्टरभ्यू दिएपछि अब समहाउ अब कति 6-7 जना थियो भन्छ के अरे उसले, अनि ठ्याक्क मलाई दियो कि।
अँ अँ
अनि इन्टरभ्यू दिएँ, इन्टरभ्यू दिएपछि समहाउ म सेलेक्टेड भयो कि एकजना। अब त्यसरी हेर्दा चाहिँ त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ साधारण हिसाबले चाहिँ एकदम सिम्पल तरिकाले पाए जस्तो लाग्छ क्या भन्नाले।
अँ अँ पछि पायो। तर त्यो आफू स्टेज जाँदाखेरि चाहिँ अलिकति प्रेसर चाहिँ अलिकति दिमागमा
त्यो स्टेजमा जाँदा चाहिँ धेरै कुराहरू हर्डलबाट, किनभने त्यो उनीहरूले क्राइटेरिया मिट गर्नै पऱ्यो होइन, हरेक कुराहरू मिट गर्नै पऱ्यो।
राखेको छ। तैँले त्यहाँ गएर अब लिएज गरेर त्यो इन्स्ट्रक्टर त्यहाँको मान्छेहरूसँग बोलेर अब होइन म आउँछु भन्ने कुराहरू कति निकै कुराहरू मिलाउनु पर्छ नि त, दिने हो कि नदिने हो।
होइन नि, धेरै कुराहरू थियो त्यो।
अनि अहिले भनेपछि भाइहरू अहिले हाम्रो कति भाइहरूलाई ट्रेनिङ पनि गराउँदैछस्?
अहिले छ, अहिले रिसेन्टली मैले क्लास 2को एकजना मात्रै छ त्यो टूमा भाइ, त्यसलाई गराउँछु।
गराउँछ? अँ अँ
त्योभन्दा अगाडि क्लास 1को 3जना भाइहरू थियो, त्यो भाइहरूलाई नै गरेको थिएँ।
ए ए ए ए पासहरू
अहिले चाहिँ रिसेन्टली 10जना छ, 10जनामा चाहिँ एकजना चाहिँ नेपाली गोर्खे भाइ छ।
अँ भनिदिइराख्नु त के हाम्रो त्यो भाइहरूले हेर्छ होला के ट्रेडमा त आग गर्ने भयो भने चाहिँ तँलाई देख्नु पाउँछ एज ए इन्स्ट्रक्टर भन्ने ट्रेड।
हजुर, भाइहरूले यदि हेऱ्यो भने चाहिँ होइन, फेब्रिकेटर वेल्डर डिपार्टमेन्टमा as a trainer, as a instructor मलाई देख्न पाउँछ।
अँ अँ
उनीहरूलाई मैले क्लास 2 क्लास 1
अँ प्लस अब केही त्यस्तो कन्सर्नहरू छ जानुभन्दा अगाडि भने होइन, क्लास वानै होस् अथवा क्लास टू होइन, तँलाई तँसँग यसो गर्दा पनि हुन्छ नि त, केही छ भने यसो तैँले ह्याप्पीले नि।
हुन्छ हुन्छ, भाइहरूले मलाई कन्ट्याक्ट गर्दा हुन्छ अथवा भेट्दा हुन्छ होइन।
अँ अँ
हामीले अब मैले त किनभने अब हामी कति कुराहरू बुझिँदैन कि, हामीले जति पढेर आए पनि कति कति टर्मोलोजी टेक्निकल बिटहरूमा हामी अब कम्पेयर टु ब्रिटिस काउन्टर पार्टभन्दा चाहिँ हामी कमजोर नै हुन्छौँ क्या।
अँ ब्रिटिसको अँ अँ हो
बुझ्छौँ तर अलिक ढिलो बुझ्छौँ, बाई the टाइममा उनीहरू चाहिँ अलिकति स्लो चाहिँ हुन्छ, तर जति बुझ्छ बुझेपछि चाहिँ हाम्रो भाइहरू चाहिँ एकदम राम्रो हुन्छ है।
अँ
तर कम्पेयर टुमा, किनभने मैले भन्दै पनि आएको थिएँ, किनभने हामी गोर्खालीहरू जति पनि भर्ती भएको छौँ हामी चाहिँ कलेक्टेड होइन कि हामी सेलेक्टेड हो नि त।
राम्रो हुन्छ। गोर्खालीको रेपुटेसनै रहेछ नि त। हो त्यो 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 चलिरहन्छ।
हामी त्यत्रो त्यो वर्ड चाहिँ हामीले बुझ्नुपर्छ क्या। वेयर चाहिँ ब्रिटिस आर्मीमा चाहिँ अहिले चाहिँ ब्रिटिस आर्मीमा चाहिँ सबै कलेक्टेड छ क्या, कलेक्टेड छ।
करेक्ट करेक्टेड।
हामीले अझै लुक ब्याक गर्ने हो भने चाहिँ हामी चाहिँ मोर देन 15-18,000 प्लस एप्लिकेन्टबाट चाहिँ 230, 300, 400 मान्छे आउँछ।
आएको
वेयर त्यो सेलेक्सन नै त्यहाँ छ नि त होइन।
त्यसो नि त, सेलेक्ट हुन्छ, सेलेक्टेड एकदम।
त्यो भएर चाहिँ हामी सेलेक्टेड हो कि, एकदम सेलेक्टेड हो क्या।
ए भनेपछि ओके त्यही छ।
त्यो भएको हुनाले चाहिँ हामीहरू चाहिँ राम्रै नै हुन्छ क्या। होला अलिकति पहिले पिकअप साह्रो पर्ला होला हरेक कुरामा, तर राम्रै हुन्छ, गर्छ नि, पोजिटिभ मेन्टालिटी हुन्छ क्या।
तर गर्छु गर्छु मिहिनेत गर्नेले चाहिँ राम्रै गर्छ। अनि ठिकै हो, हाम्रो गोर्खाली भाइहरूले अब जति पनि गोर्खाली भाइहरू नभए जति पनि हाम्रो गोर्खालीहरू छ होइन, कोर्सहरूमा प्रायः जसो एभरेजमा हामीले राम्रै गर्छौँ नि त, किनभने हाम्रो त्यो गर्नुपर्छ, let's keep doing it, अझै राम्रो गरौँ भन्ने हाम्रो हामी त्यो हुँदै जान्छ नि त, अझै राम्रो गरौँ अझै राम्रो गरौँ भन्ने हुन्छ नि त।
मेजोरिटीमा हामी त्यो हुन्छौँ।
त्यो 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 त्यसले गर्दा पनि राम्रो भएछ कि कति रिजल्टहरू धेरै अनेक अरू अरू कोर्समा डिफ्रेन्ट लेभलमा होइन राम्रो पनि गर्दैछ।
हो।
That's good होइन, गुड। अनि अर्को एउटा फाइनल के अरे, फाइनल नभए के अरे, तैँले त अब जस्तो मैले देखेको तैँले कतिपय आफू त लिड गर्दैनस् होइन च्यारिटीहरू, अनि त्यसमा पनि मैले तँलाई इन्ट्रोडक्सन भन्दाखेरि पनि त्यही भनेको एकदम काइन्ड हार्टेड क्या त। अब त्यो रेड गममा झगडा गर्ने एकदम टेम्पर सर्ट टेम्पर भन्ने त्यो आफ्नो ठाउँमा छ होइन, जुन तैँले अहिले गरेर हिँड्छस् होइन, मैले देख्छु नि त, म आफू पनि त्यस्तोमा इन्भल्भ छुइनँ, तैँले आफू नै लिड त गराएको हुँदैनस् केही कुरा होइन भन्नाले तैँले त्यो एक्चुअल त्यो के अरे च्यारिटी त्यस्तो मान्छेलाई गर्ने, तर तैँले कति त्यो गर्ने मान्छेहरूलाई चाहिँ एकदम सहयोग गरिरहेको हुन्छस् नि त आफ्नो ठाउँबाट होइन, मैले देख्छु। तैँले डिफ्रेन्टमा गर्ने, नेपालमा पनि थुप्रैलाई गरेको छस् होइन, अस्ति भर्खर एउटा अब च्यारिटी नभन्नु गएर अब हाम्रो हर्क साम्पाङलाई पनि भेटेको फोटोहरू आएको थियो होइन, फेसबुक तैँले हालेको थिइस्। अनि अब अरू नामहरू त अब तैँले नै भन् क्यारे होइन, अब जस्तो हाम्रो नेपालमा छ होइन, तर त्यस्तो त्यो मोटिभेसन चाहिँ कसरी आयो त त्यस्तो गर्ने? किन तैँले निकै धेरै गरेछस् कि मैले देख्छु होइन, तैँले च्यारिटीहरू उठाएर दिने, सहयोग गर्ने, पुग्ने त्यो ठाउँमा च्यारिटी गर्दै गरेको इभेन्टहरूमा त्यस्तो एकदम टाइमहरू पनि तैँले एकदम आफ्नो स्पेयर त्यसको लागि गरिरहेको हुन्छस् नि त, त्यस्तो चाहिँ कसरी तँलाई आयो त्यस्तो चाहिँ?
मलाई चाहिँ जब कस्तो हो भने 2017बाट चाहिँ मैले यो कुरामा धेरै इन्भल्भमेन्ट भएको। 2017को मार्च पछिबाट जब मेरो बाबा बित्नुभयो 2017 मार्चमा, बाबाकैबाट मलाई अलिकति योमा मैले जोड्न चाहेँ, किनभने जब बाबा चाहिँ अनसर्टेन बित्नुभयो नि त, त्यसपछि चाहिँ के भन्छ लाइफ is nothing होइन।
ए अँ अँ ए ओके अँ
मान्छेलाई हामीले अनि त्यसपछि मैले के भने त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ कि म आफूलाई बरु एक कप चिया खान्न अथवा म एक के अरे पाइन्ट बियर खान्न, हुन त म अल्कोहल पिउँदिनँ तर पनि म खान्न, अथवा एउटा चुरोट खान्न भन्यो भने त्यो पैसा चाहिँ बरु सर्टेन ठाउँमा दियो भने अथवा कोही मान्छेहरूलाई निडी पिपुललाई चाहिँ हुन्छ भने चाहिँ हुन्छ कि भन्ने कुरा मलाई त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेको कि।
एउटा त्यस्तो दुःख लाग्यो। ए
अनि सिन्स that point चाहिँ बाबाबाट चाहिँ मैले के भने नि बाबाभित्र होइन बाबाकैबाट चाहिँ मैले I think ठिकै छ, केही छैन, एउटा मेमोरी। अनि बाबाकोबाट चाहिँ मैले त्यसबाट मैले सुरु गरेको हो कि।
मेरो बाबाको ए हो।
त्यहाँबाट मैले अलिअलि स्टार्ट गर्दै गएँ। त्यसपछि लेफ्ट राइटहरू, किनभने म नाइ नभन्ने खालको मान्छे भयो जस्तो लाग्छ कि मलाई आफूले। त्यसले गर्दा कति कुराहरू एडभान्टेज छ, कति कुरा डिसएडभान्टेज छ, त्यो आफ्नो ठाउँमा छ, त्यहाँ पछि कुरा गरौँला।
अनि मान्छेले भनेपछि अब त्यो गरिदिनु पर्ने तँलाई त्यस खालको एउटा नेचर।
अनि होइन, अनि हजुर, किनभने म छिट्टो विश्वास गर्छु कि मान्छेले भन्यो भने चाहिँ म छिट्टो विश्वास गर्छु। अनि कति कुराहरू मैले अनि त्यसपछि त्यसरी मैले स्टार्ट गरेँ बाबाकोबाट। अनि बाबाको मोमेन्ट, त्यो मोमेन्ट त्यहाँबाट सुरु भयो।
ए बाबाबाट चाहिँ त्यो एउटा मोमेन्टबाट चाहिँ तँ त्यस्तो भयो। ए ओके ओके होइन
अनि त्यसपछि मैले धेरै ठाउँहरू गरेँ अनि धेरै कुराहरू गरेँ। तर मैले अहिले पनि लगभग लगभग म महिनै पछि चाहिँ जस 20देखि 30 हजार, 20देखि 30 हजार, 20देखि 50 हजार जस्तो चाहिँ म नेपाली मनी चाहिँ मैले मान्छेलाई दिइरहन्छु।
नेपाली नेपाली
पहिले पहिले चाहिँ मैले बाहिरै एक्सपोज गर्थेँ, किनभने अब कति अहिले गऱ्यो भने कस्तो हुन्छ नि, अब त्यस्तै हो नि त, विकृतिको कुरा हो नि त, मान्छेलाई कति कुराहरू चाहिँ त्यो देखाउने रूपले गर्छ, कति गर्ने कुराहरू गर्छ।
अँ हो
अहिले मैले रिसेन्टली अब हेर्दै हुन्छ भने के आमाको काख भन्नेलाई पनि मैले अस्ति नै 10-15 हजार मैले भर्खर पठाएको थिएँ। त्यसपछि उसलाई पनि पठाइदिएको थिएँ, किनभने मैले अहिले चाहिँ मैले बाहिर एक्सपोज गर्दिनँ यस्तो कुराहरू गरिबस्छु, मैले अलिअलि हालिदिन्छु।
अँ अँ त्यही तैँले अरू त्यो फाउन्डेसनहरू पनि हाल्दै गरेको देख्छु क्या म।
हजुर,
हाम्रो कुन फाउन्डेसन गएछ तैँले?
मैले थुप्रैमा गरेको छु। अब जस्तै अब बाहिर एक्सपोजमै ठ्याक्कै गर्ने भने चाहिँ अब मिरा बहिनी डेफिनेटली हेर्नुहुन्छ, यो मिरा राई बहिनी होइन, ट्रेलर बहिनीलाई थाहा छ मेरो सपोर्ट कहाँसम्म के छ भन्ने कुरा होइन।
अँ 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 मैले निकै देख्छु त बहिनीसँग।
अब मेरा बहिनीको अहिले चाहिँ तर गुड कुरा चाहिँ के छ भने मिरा ट्रेनिङ सेन्टर बनिएको छ, which is good.
अँ अँ अनि सिज एकदम ए है अँ okay
Mira training centre चाहिँ अहिले चाहिँ चोभारमा माथि बनेको छ, which is good. त्यसको लागि त अब मैले भन्दा नि एउटा इनिसिएट त मैले पनि थोरै हेल्प त गरेको, तर अरू मान्छेहरूको धेरै ठुलो हात छ होइन।
बहिनीहरू मान्छे अँ अँ
तर बहिनीलाई चाहिँ धेरै थाहा छ उहाँको पहिलेको बिहाइन्ड the ऊदेखि लिएर।
त्यही त मैले त्यहाँ मिरा बहिनीसँग अँ
बहिनीले नि मलाई एकदम सपोर्ट गर्नुहुन्छ अनि मैले नि बहिनीलाई गर्छु।
अँ अँ मैले त्यो भिजिट यहाँ आउँदाखेरि भिजिट गरेर देखेको थिएँ होइन, त्यो देखेको थिएँ।
हजुर हजुर हजुर।
त्यही त होइन, राम्रो गर्दैछस्, गुड, किप it up. अब हामी त्यस्तै हो, हामी चाहिँ अब त्यति साह्रो लागिएको छैन। अब तैँले भने जस्तो तेरो एउटा त्यो मोमेन्टले तँलाई त्यो गरेर गएछ, अब हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि के। अब तैँले भने जस्तो हामी लाइफ is होइन, अब एनी टाइम के छ के छ थाहै छैन।
आफूले होइन हो, आफूले कति सकिन्छ अब होइन, फेरि आफ्नो आफ्नो लाइफ पनि आफ्नो स्ट्यान्डर्ड नै राख्ने भने आफ्नो नि छ नि त, आफ्नो के निड छ, आफ्नो नेसेसिटी के छ त्यो पनि विचार गर्नुपर्छ होइन।
आफ्नो पनि त्यो त गर्नु जरुरी छ फेरि, हो त्यो पनि हो, त्यो पनि गर्नु पऱ्यो नि त।
तर अब होइन त्यतिकै भएन होइन, भोलि फ्याट्ट अब अरूलाई मात्रै सपोर्ट गर्ने, किनभने अहिलेको जमाना सबै स्वार्थी छ क्या।
त्यतिकै फेरि हात बाँधेर पनि भएन।
जब आफूलाई पर्दाखेरि मान्छेले थोरै मान्छेले मात्रै सपोर्ट गर्छ क्या होइन।
हो त्यो भेरी फ्युज होइन, आफ्नो सब रियालिटी हो।
यो त अब रियालिटी हो कि, रियालिटी हो यो। अनि हामीले ठुलो एक्सपेक्ट नै गर्नु हुँदैन अरूबाट होइन। एन्ड the डेमा त आफै नै हो कि, अरूले थोरै मान्छेले मात्रै सपोर्ट गर्छ।
हो
काइन्ड हार्टेड मान्छेहरू एकदम थोरै मात्रै हुन्छ क्या अहिले चाहिँ। अब त्यो किनभने मान्छेले देखावटी रूपमा त सबैले गरिहाल्छ, it's not big deal देखावटी रूपमा।
गर्दैछ। अँ अँ
जब रियल इन्भल्भमेन्ट हुन्छ नि त्यतिखेर चाहिँ एकदम थोरै नै हुन्छ।
ए त्यो ठिक हो, सही ठिक हो।
यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो होइन। अनि त्यो भएको हुनाले चाहिँ अब आफूले सक्छ भने मात्रै, सकिँदैन भन्दै त होइन।
अँ अँ
सबैलाई मलाई पनि कतिले भनिरहनुहुन्छ अनि मैले सक्दिनँ भन्छु नि त, किनभने मेरो सिचुएसन फरक हुन्छ, किनभने मेरो आफ्नो ठाउँमा हुन्छ होइन।
होइन ठिक हो, त्यो आफ्नो छ होइन सबै कुरा
अनि एक्सपेक्टेसन मान्छेको हाई हुनसक्छ होइन।
हो।
कतिले भन्छ नेपालबाट ठ्याक्कै हेर्दाखेरि के हुन्छ नि, लाउरे हो त्यो चाहिँ अब 1-2 हजार अथवा 2-4 हजार अथवा 50-60 हजार it's nothing भन्छ नि त।
अँ अँ तर आफ्नो आफ्नो हाम्रो सिचुएसन कस्तो छ
तर हामीलाई थाहा छ नि त यहाँ होइन, हाम्रो सिचुएसन के छ होइन, अनि कहाँबाट कहाँ पनि भनिहालेँ, अब मान्छेको आफ्नै हुन्छ नि त।
होइन, हो चाहिँ होइन, त्यही हो तैँले भनेको ठिकै होइन, सहयोग गर्नुपर्छ, आफ्नो पनि हेर्नु पर्ने सिचुएसनहरू होइन, मिलाएर सक्दो चाहिँ गरे चाहिँ एकदम राम्रो नै हो।
त्यो भएको हुनाले चाहिँ
अब हेरौँ पछि अब मेरो यो अब पोडकास्ट पनि राम्रै हुँदै गयो भने होइन, सबैले गर्दै गयो भने मैले पनि एउटा इनिसिएटिभ चाहिँ केही चाहिँ प्लानमा चाहिँ छ होइन, समथिङ केही गर्नुपर्ने त्यस गर्नुपर्ने होइन।
होइन म त्यही भएर गुड लक त्यसको लागि होइन।
तर अब अहिले चाहिँ अब किनभने मान्छेहरू मेरो भ्युज पनि धेरै छैन होइन, मैले मान्छेसँग कनेक्सन पनि राम्ररी धेरैसँग भएको छैन नि, किनभने अब यस्तो कुराहरू भन्ने कुराहरू त अब सबैको सपोर्टबाट हुने हो नि त, मैले एक्लैले गर्छु भनेर त केही पनि हुँदैन नि त। अब मैले चाहिँ अब एउटा मेबी त्यो एउटा पोइन्ट अफ कन्ट्याक्ट भएर त्यो लिड गर्ने र चाहिँ अनि तर सपोर्ट गर्ने त अरू हो नि त। त्यही भएर मैले अरूलाई बनाउनु लागि चाहिँ मैले अलिक धेरै नै कम्युनिकेसन होइन, अब अरूको माझ पुग्नुपर्ने जरुरी छ। अनि पछि छ फ्युचरमा यस्तै त भनेर अहिले नभनौँ होइन, पछि अब यो पोडकास्ट हुने भने धेरैजना कनेक्सन हुने भने समथिङ केही होइन हाम्रो ब्याक होम नेपालको लागि होइन, अथवा यहीँ पनि कति हाम्रो छ हामीले देखेका छौँ होइन। अब हाम्रो यहाँ कति अब नेपालीहरू छ नि त होइन, इन निडमा स्टिल छ के होइन। अब हामी त्यसरी अब मागेर गरेर हिँड्नु सकेका छैन, तर छ नि त कति देखेको छु मैले होइन। तर उनीहरूको लागि पनि केही हुन्छ गर्न सक्छु कि अनि गर्छु होला भन्ने एउटा प्लान चाहिँ छ। अब अहिले त्यसलाई उयो नगरौँ, तर बिस्तारै हेर्दै जाउँ के हुन्छ। अनि त्यही त तेरो, अनि त्यही भएर मैले तँलाई सुरुमा भनेको कारण थियो क्या, एकदम तेरो हार्ट चाहिँ एकदम गुड हार्ट हुँदै गर्छ जस्तो होइन। अनि कति धेरै कुरा दिएछ अब त्यो मिरा फाउन्डेसन होइन, तैँले अरू मान्छेलाई कतिलाई उठाएर च्यारिटीहरू उठाएर होइन, नम्बरी बिचमा अथवा कम्युनिटीमा उठाएर कति पैसाहरू दिइरहेको छ, अब त्यसको डिटेलमा नजाउँ होइन। अनि त्यो भनेको एकदम ग्रेट ग्रेट वर्क हो क्या त्यो, किनभने एकदम सेल्फलेस हुन्छ नि, सेल्फलेस कमिटमेन्ट भन्ने हुन्छ नि, आफ्नो टाइम दिएर होइन तैँले त्यो गरेछस् क्या, it's good.
Thank you त्यसको लागि, thank you. अनि मलाई एउटा कुरा के छ भन्छु नि, मैले अब यत्रो मेरो आर्मीदेखि लिएर मेरो अहिलेको जीवनसम्म मैले अहिलेसम्म जाँड रक्सी चुरोट खाइनँ होइन।
अँ अँ अँ
अनि त्यो मनी चाहिँ अब जो जसले खानुहुन्छ त्यो मनी बराबरको भन्नाले इक्विभ्यालेन्ट बराबरको मनी चाहिँ म कसैलाई च्यारिटी दिन्छु भन्ने खालको मेरो एउटा कन्सेप्ट हो कि।
एक्ज्याक्टली सही होइन।
सकेसम्म चाहिँ म एभ्री मन्थ दिने कोसिस गर्छु कि होइन।
अँ अँ
बिग एमाउन्ट त होइन अब, किनभने मेरो आफ्नो छ होइन।
अँ त्यो तेरो आफ्नै तेरो
कहिले मैले 5,000 दिन्छु, कहिले 7,000 दिन्छु, कहिले 3,000 दिन्छु, कहिले 8,000, कहिले 10,000 नेपाली पैसा दिन्छु होइन।
अँ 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 त्यही हो नि, अब तेरो पनि त फ्यामिली टु लुक आफ्टर नि त होइन र।
अब किनभने मेरो पनि रेस्पोन्सिबिलिटी छ होइन। मेरो अब परिवार हेर्नु पऱ्यो, मेरो घर हेर्नु पऱ्यो, मेरो आमा हेर्नु पऱ्यो, मेरो नेपालमा हेर्नु पऱ्यो होइन।
अँ त्यही त। अँ अँ
किनभने मेरो पनि आफ्नो रेस्पोन्सिबिलिटी छ नि त।
होइन सही छ नि, छ नि, केटाकेटीको फ्युचर पनि सेक्योर गर्नु पऱ्यो।
हो, त्यो भएको हुनाले म होइन फ्युचर नै सिक्योर गर्नु पऱ्यो होइन। अब अनि त्यो भएको हुनाले म त्यता नै अलिकति चाहिँ गर्छु, एभ्री मन्थ सकेसम्म चाहिँ मैले गरिरहन्छु, थोर बहुत गरिरहन्छु।
अँ अँ ओके, ए ओके ओके त्यो छ।
हजुर।
अनि अब फेरि लास्टतिर चाहिँ हामी के गर्छौँ भने जस्तो अब हामी अब जस्तो कति अब भाइहरू अब नट भाइहरू हुन त जुनियर भाइहरू चाहिँ कति अब पेन्सन आउने हुनुहुन्छ होइन, रिटायर हुँदैछ कोही, तिनीहरूको लागि अब जस्तो कोही अब मान्छे त्यो स्टेजमा गएपछि कति हुन्छ नि त प्यानिक, जस्तो अब ला अब म के गर्ने होला, अब के छ मेरो लागि भन्छ, त्यसको लागि एडभाइसतिर के छ?
प्यानिकिङ नै हुनु जरुरत त छैन, अलिअलि चाहिँ फ्ल्यापिङ चाहिँ हुनुपर्छ थोर बहुत। प्यानिकिङै भएर अलिकति फ्ल्यापिङ टु मच भयो भने पनि it's not worth it के।
अँ
त्यसले चाहिँ अब मान्छेलाई स्ट्रेस अलि उतिर डाइभर्ट गर्छ कि।
अँ अँ
अब अलिअलि त हुनुपर्छ, किनभनेदेखि अब हामी त्यो आर्मीमा होइन, आर्मीमा त्यत्रो अब 20, 22, 24 अब आफ्नो स्टेजमा जति गरेको छौँ, किनभने आर्मी भनेको एउटा सेक्युर एउटा जब थियो होइन, भोलि जे भए नि आफ्नो आर्मीको छ भन्ने कुरा हो।
आफ्नो लाइफ होइन। अँ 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 अँ
तर बाहिर निक्लेपछि अलिकति साह्रो त पर्ला होइन, थोर बहुत साह्रो त पर्ला।
अँ तर अँ अँ
It's not end of the world फेरि होइन। सबैभन्दा मैले चाहिँ भन्छु नि, खुसी खोज्नु अरूमाथि होइन कि, खुसी आफूभित्रै खोज्नुपर्छ कि भन्ने कुरा मलाई लाग्छ।
सही
खुसी किनभने अरूलाई अरूमाथि खोजेर त्यो खुसी टेम्पोररी मात्रै हो, खुसी आफूमै खोज्ने हो कि, आफूले नै गर्ने हो।
आफैभित्र छ भने चाहिँ
त्यो हुनाले आफूले नै खुसी कसरी हुन्छ आफूले नै मेन्टेन गर्ने हो कि। अब कसैलाई अब होइन फर्चुन लक्की हुन्छ एकदम, हरेक कुराहरू लेफ्ट राइटमै पर्छ होइन, मिल्छ, कसैलाई मिल्दैन नि त, ढिलो चाँडो होइन।
मिल्छ मिल्दैन अँ धेरै चाँडो, तर अब कोसिस चाहिँ गऱ्यो भने
तर अब गिभअप त गर्ने कुरा हुँदैन नि त, किनभने लाइफ नै गिभअप जस्तो हो नि त, त्यो भएन हुँदैन।
अब
त्यो भएको हुनाले भाइहरू अब जो जो अथवा जो जो निक्लिनुहुन्छ, it's not end of the world, किन opportunity there is always opportunity.
there opportunities छ गर्छु भन्नेलाई खोज्नु पऱ्यो अलिकति बनाएर खोज्दै गयो भने okay positive.
Positive mindset चाहिँ बनायो भने you never go wrong, never go wrong. Positive mindset बनायो भने नेभर गो रङ। किनभने सबभन्दा आफूले नै विचार गर्नु कि म ब्रुनाईमा हुँदाखेरि लगभग मेरो 5 महिना मात्रै बाँकी थियो नि त आर्मी निक्लिनु, म ब्रुनाईमा थिएँ कि।
अँ अँ अँ
वेराज म युकेमा आएर कसरी सेटल हुने, मैले घर कहाँ किन्ने, कहाँ बस्ने, कसरी प्लान गर्ने, मेरो केटाकेटीहरूलाई कहाँ पढाउने भन्ने मेरो उनै थिएन।
भन्ने कुराहरू अँ अँ अँ
वेराज म त्यस्तै स्टेजमा आएर पनि भन्नाले त्यो हेर्नु, किनभने सबै कुराहरू ल जे होला let's face it भन्नाले मैले कम्प्लिटली नेग्लिजेन्स गरेको त होइन, तर मेरो ब्याकअप प्लान चाहिँ के थियो भने ल यसरी म घर किन्छु अथवा यहाँ गर्छु, यो यसरी चल्छ अथवा यो भने यो हुन्छ भनेर मैले प्लान चाहिँ गरेको थिएँ कि होइन।
भनेर अँ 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 अँ
अब वेराज अब अरू मेरो दाजुमा नम्बरीहरू त अलरेडी युकेमा भएको, उहाँहरूको त धेरै प्लान हुन सक्थ्यो नि त, अब भएको पनि छ, कतिको राम्रो छ, मेरोभन्दा बेटर नै छ होइन।
अँ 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 छ नि छ नि छ छ छ अँ
अब हो त्यो भएको हुनाले चाहिँ मैले साह्रै प्यानिकिङ साह्रै उ चाहिँ गरेको थिइनँ कि, अलिअलि फ्ल्यापिङ थिएँ, फ्ल्यापिङ त
अँ ठिकै अँ त्यही हो, तैँले भने जस्तो अब अलिकति अपर्च्युनिटिज आउट there होइन, गर्नेलाई त्यो सबैलाई छ होइन, तर गर्ने चाहिँ अब पोजिटिभ माइन्डसेट लिएर निस्किनु पऱ्यो। अनि पोजिटिभ हुँदै गयो भने छ अब एफटिआरएस छ, एसएससी पाएन भने एफटिआरएस छ होइन।
हजुर,
अनि सिभिलमा अनि I think मैले पनि यस्तो एक्सपिरियन्स गर्दाखेरि मिलिट्री एक्सपिरियन्सलाई चाहिँ धेरै नै काउन्ट गर्छु क्या।
हजुर
त त्यही हो, आफूले चाहिँ अब गर्छु म पनि भनेर चाहिँ निस्किनु पऱ्यो होइन, तैँले भने जस्तो अब त्यो हो।
हजुर हजुर।
त्यसो अनि भेरी लास्टली अब धेरै नगरौँ के अरे, अनि के छ अहिले फ्यामिलीहरू, बहिनी नानीहरू कस्तो के हुँदैछ, सेटल ठिकै छ होला होइन बहिनीहरूले?
एकदम एकदम अहिले टु बी अनेस्ट भन्यो भने मैले अहिले चाहिँ म एकदम गुड पोजिसनमा छु।
बहिनी
अनि मेरो मोर फ्यामिली टाइम छ अहिले।
अहिले बहिनी अनि छोरा दुइटा।
दुईवटा छोरा होइन, अब बुढी होइन, अब ठुलो छोरा इयर 9, सानो छोरा इयर 5मा छ। अनि बुढी पनि अब मसँग हो, अब ऊ पनि काम गर्छ, जब गर्छ। अनि हामी I think we have got more family time कि अहिले चाहिँ
त्यो त ठिकै छ, मैले देखेको छु के अरे होइन। अब अहिले सिक्रेटहरू आउट नगरिहालौँ। अब बहिनीहरू पनि अब निकै डह्रो हुनुहुन्छ होइन, यताउता बहिनी अब निकै एउटा लाग्नुभएको छ एउटा आफ्नो उसमा। अनि अस्ति भर्खर अब के अरे बहिनी हेर्दै हुनुहुन्छ भने होइन, अब अस्ति 100K त्यो अघि हाम्रो सङ्घर्षले 5 पल्ट गऱ्यो भनेको ट्रेल वकर बहिनीले पनि अस्ति भर्खरै 2 हप्ता अगाडि सक्नुभयो होइन, which is very एकदम रेकमेन्ड के भन्ने अब रेकमेन्डेबल भन्दा पनि अब एकदम प्राइड गर्नुपर्ने कुरा हो होइन। बहिनीले प्राइड गर्नुहुन्छ अनि हामी सबै नम्बरी होइन, नम्बरी दाईहरू अनि के अरे नम्बर्नी साथीहरू पनि सबै प्राउड छ बहिनीको त्यो देखेर होइन। अब यो स्टेजमा आएर त्यसो गर्नुभएको छ, which is very good. अनि किप it up, अनि तपाईँले राम्रै गर्नुहुन्छ। अनि पछि फेरि हाम्रो के अरे कपाल सेगमेन्टमा चाहिँ पछि डेफिनेटली हामीले यो कुरा सेयर गर्छौँ। अब सङ्घर्ष बहिनी सँगै बसेर होइन हामी सेयर गरौँला, त्यो छ होइन। अब बहिनीहरू सबै राम्रो छ होइन।
डेफिनेटली, किनभने अब ऊ एकदम अब मोटिभेटेड नै छ। अनि जुन स्टेजमा म यहाँ आइपुगेँ, जुन स्टेजमा मलाई सपोर्ट गर्यो होइन, ए से is amazing होइन। अनि ऊ अहिले पनि एकदम ऊ छ, स्ट्रङ नै छ।
यस्तो होइन,
अनि त्यहाँबाट हरेक कुराहरू पोजिटिभ नै छ। अनि आम प्राउड।
ठिकै छ ल, गुड होइन, गुड।
हजुर,
पछि कुरा गर्नुलाई के अरे अब अरू कुराहरू अब त्यही हो, सबै कुरा राम्रो राम्रो त भनिसकेर कुरा गरेस्। अब बहिनी आएपछि चाहिँ बहिनीले हो तेरो चाहिँ खोट निकाल्ने चाहिँ त्यतिखेर चाहिँ खोट चाहिँ देखेर सुनौँ न।
she is the one, she is.
अहिले चाहिँ हाम्रो करियर मात्रै कस्तो गयो होइन, हाम्रो गुड एक्सपिरियन्स ब्याड एक्सपिरियन्स त्यो कुरा गऱ्यो।
हजुर,
अब हामीभित्रको खोट चाहिँ के रहेछ त भनेर चाहिँ उहाँ कपाल आएपछि चाहिँ आफ्नो सेकेन्ड हाफ आएपछि थाहा हुन्छ।
के हो अरूबाट निकाल्ने हो कि अब?
त्यही भएर अब लुकिङ फरवर्ड it होइन, त्यो छ।
डेफिनेटली।
त्यो भन्दै अनि फाइनली के छ तेरो भन्ने अब
म फाइनली एउटा सन्देश दिन चाहन्छु, सन्देश भन्दा नि एउटा म्यासेज जस्तो अब भनौँ न, यो चाहिँ अब हाम्रो नम्बरीको लागि म दिन्छु।
त्यो एक्सपिरियन्स तेरो।
स्पेसली नम्बरी चाहिँ अहिले भर्खर अब मेजरको होइन अपरेसन गरेछ, उसको स्पिडी रिकभरी अनि हेल्थको लागि चाहिँ अलवेज बेस्ट विसेस दिन चाहन्छु।
हजुर हजुर,
नम्बरी, तिमीले हेर्दैछौ भने यो अवश्य तिमीले हेर्न सक्छौ। अब तिमी रिकभरी भएपछि हेऱ्यो भनेदेखि चाहिँ यो स्पेसली म्यासेज तिम्रो रिकभरी, तिम्रो फ्यामिलीको लागि एकदम हामी नम्बरीहरू जहाँ भए पनि we are नम्बरी अनि we are support you है। अनि get well soon, speedy recovery for you. Thank you,
त्यही हो, सङ्घर्षले भने जस्तो अब नम्बरीको होइन त्यही कुरा भइरहेछ होइन। मैले जब त्यो अपरेसनभन्दा अगाडि भेट्दाखेरि चाहिँ नम्बरी हेर्दै हुन्छ भने अब you are very strong then होइन, फिजिकल्ली मेन्टली एकदम स्ट्रङ हुनुहुन्थ्यो होइन। अनि आम स्योर तपाईँले त्यही मेन्टेन गर्दै हुनुहुन्छ होइन। अहिले अब अपरेसन पनि सक्सेसफुल भयो होइन, हामीले भनेको भन्दा सोचेको भन्दा बेटर भएर आएछ भन्ने हामीले सुनेको छौँ होइन। अब तपाईँको स्पिडी रिकभरीको अब हामी एकदम कामना गर्छौँ। अनि होपफुली तपाईँको फ्यामिली होइन, अब बहिनीहरू हुनुहुन्छ होइन, एकदम सपोर्ट गर्दै हुनुहुन्छ होइन। अब हामी नम्बरीहरूले अब सकेसम्म हामी यताउता गर्नेछौँ। अनि मैले कता कता देखेको छु इनिसिएटिभहरू नम्बरीहरूले स्टार्ट पनि गर्नुभएको छ होइन। Will fully support that. अनि सङ्घर्षले भने जस्तो very best wishes, hopefully let's finger cross होइन, तपाईँसँग पनि यसरी बसेर कुराकानी गर्ने मौका पाउँछौँ कि भन्ने आशा लिएका छौँ होइन। त्यति भन्दै अब भेरी लास्टली होइन, यदि तपाईँ नम्बरीहरूले, स्पेसली नम्बरीहरूले, म नम्बरीहरूले के भन्छ भने तपाईँले यो पोडकास्ट हेर्नुहुन्छ भने प्लिज लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। Thank you very much, have a good day everyone, thank you. अनि लास्टली ह्याप्पी दसैँ एगेन होइन।
thank you.
ल।
That's it.